स्टेजमा आ झापड हानेको छ मलाई स्टेजमा। सरी यार, मैले त्यो स्टुपिड डम्यास भने होइन, त्यो एक्सपोजरवाला पनि कुरा हो नि त। जस्तै तपाईँ म एक्सपोज छ नि त त्यस्तो कुरामा, हामीले थाहा पायो नि त। अब जस्तै हामीलाई यो मामा जोक्सको बारेमा थाहा नै थिएन भने कसैले आएर यो मामा यस्तो यस्तो भन्यो भने त मलाई त त्यो त्यस्तो लाग्न त सक्छ नि त।
राइट।
So I guess I'm wrong अलिकति होइन त्यो कुरामा। डम अफेन्ड हुन पाइहाल्छ नि ब्रो, अफेन्ड हुनु पनि उसको राइट हो क्या, अफेन्ड हुन पाउँछ होइन। अफेन्ड भएर चाहिँ तैँले चाहिँ यो गर्न पाउँदैनस् चाहिँ भन्न पाउँदैन क्या। म अफेन्ड भएँ ब्रो, मलाई मन परेन यो भन्न पाउँछ क्या उसले, जति नै पाउँछ क्या त्यो।
Pranesh Gautam is a Nepalese stand-up comedian, architect and vocalist. He gained prominence through his satirical content on platforms like Meme Nepal. In 2019, he faced legal challenges after posting a humorous review of the Nepali film Bir Bikram 2, leading to his arrest under the Electronic Transaction Act, which sparked widespread discussions on freedom of expression in Nepal. Recently, Pranesh expanded his horizons by auditioning for Australian Idol Season 10, confidently performing I Will Survive by Gloria Gaynor. Let's welcome Pranesh Gautam on Tale Behind the Curtain. Thank you for being here.
Thank you for calling me.
के छ हालखबर, के गर्दैछ आजकल?
ठिकै छ, काम गर्छु, पढ्छु, खान्छु, सुत्छु, अनि फेरि सुत्छु।
हो। अनि अब हाम्रो कमेडी एकदम अब जे होस् पपुलरै हो नि त मान्छे त होइन कमेडीबाट।
ठिकै काम चलाऊ
अनि स्ट्यान्डअप सबैले आँट गर्दैन नि त स्ट्यान्डअप गर्नको लागि। You need to have certain type of sense of humour नि त स्ट्यान्डअप गर्नको लागि।
होला I guess.
अब यसो कुरा गर्दाखेरि हाम्रो नेपालमा कहाँ घर
मेरो धरान, जन्म्या हुर्क्या धरानमा, BP Koirala Institute of Health and साइन्समा जन्म्या म।
है?
मेरो दिदीको अकर्डिङ चाहिँ म नालीमा भेटेको थिएँ अरे। सबै जेठो मान्छेहरूले अलमोस्ट त्यही नै युज गर्छ क्या र होइन। म नालीमा जन्म्या, तँलाई भेटेर ल्याएको भन्छ, तर दिदीको अकर्डिङ चाहिँ म त्यही नालीमा भेटेको अरे म। अनि नालीबाट मलाई घर लग्नुभयो, अनि घरमा म हुर्केँ धरानमा हेर, तर फकिङ लभ धरान अति नै।
है, रमाइलो छ। पूर्वको one of the best place to visit and everything.
केही छैन नि त फेरि धरानमा मान्छेहरूलाई हाइप गरिदियो भने चाहिँ होइन, धरान चाहिँ अति दामी छ भनिदियो भने गयो भने केही त छैन जस्तो लाग्छ नि त। तर त्यहाँ भएको मान्छेलाई चाहिँ त्यो स्पेसल फिलिङ हुँदो रहेछ क्या धरान भनेपछि। त्यो धरान नै सबैजनाले रिलेट चाहिँ गर्छ। त्यो धरान जस्तो राम्रो ठाउँ कहीँ छँदै छैन क्या। तर त्यो फेरि अरूलाई चाहिँ नथाहा पाएकै राम्रो हो। त्यो सोचेर गयो भने केही नै फेरि मन पर्दैन मान्छेहरूलाई।
केही you don't see के छ एक्ज्याक्टली भनेर। त्यहाँबाट माथि भेडाटार गयो होइन, जिरो पोइन्ट गयो, भेडाटार गयो।
थुक्पा खायो, अब मान्छेहरू बुङ्गुरको मासु खान्छ त्यहाँ होइन, म चाहिँ खान्न, तर त्यही फेमस छ अरे बुङ्गुरको मासु त्यहाँ। आलुनिम्की फेमस छ, लास्टै फेमस छ आलुनिम्की धरानको।
प्रणेश त भेजिटेरियन है?
अँ यार, अहिलेसम्म मासु चाहिँ खाएको छैन।
है, त्यही त, मन लाग्दैन है।
I mean त्यो खै बच्चामा त्यही सिकाइयो नि त, अब त्यही भनेर भन्नुभयो अनि त्यही हो जस्तो लाग्छ। त्यही भएर पेरेन्ट्स इम्पोर्टेन्ट हुनुको रिजन त्यही हो। अब बाबाआमालाई हेरेर सिक्छ नि त मान्छेहरूले जे पनि। म पनि जे छु त्यही बाबाआमाकै रिफ्लेक्सन हो नि त म, अनि त्यही सिकाउनु भयो क्या, अनि त्यही मलाई त्यही ठिक लाग्छ।
अनि यो क्रिएटिभ, अब यो कमेडी, स्ट्यान्डअप, रिभ्युज, यिनीहरू यो भनेको एकदम क्रिएटिभ प्रोसेस हो नि त होइन। यो स्कुलको एजुकेसन, आफ्नो एजुकेसनल ब्याकग्राउन्डले कतिको इन्फ्लुएन्स गरे जस्तो लाग्छ यो कुरामा चाहिँ?
खै यार, अब जस्तै मसँगै स्कुलमा पढेको मान्छेहरू कतिजना भित्ती भएर निस्क्यो होइन, कतिजना अब 10 पास गर्ने बित्तिकै बिहे गर्यो। त्यो डिफ्रेन्स अब खै के भन्ने क्या, त्यो स्कुल त एउटै स्कुल पढायो हो नि त, तर त्यो भित्ती भयो म भइनँ किन त भने जस्तो क्या। अब त्यो अरू कुराहरूले पनि फ्याक्टर गर्छ होला क्या।
भित्ती भनेको चाहिँ अलिकति not everybody will relate it.
ए भित्ती थाहा छैन guys.
अब भित्ती भने चाहिँ स्पेसली अब यो एकदम पूर्वेली पेवा जस्तै हो पूर्वेली होइन, यो चाहिँ बिग्रेर हिँडेको मान्छेलाई भन्छ है भित्ती, ट्यापे, अब ड्रग युसेसहरू।
ट्यापे अरू के भन्छ, गजेडीहरू, त्यो तोपेहरू के भन्नु अरू।
अघि अब फ्यामिलीले दिएको, अब जुन आफू प्रणामी हुँदाखेरिको फ्यामिलीले नै जे सिकायो त्यही भन्ने, फ्यामिलीले पनि हो अलिकति यो ह्युमरतिर गरेको। How is your parents?
Case man सोच्दाखेरि त बाबा अति फनी नै हुनुहुन्छ। हामी त्यस्तो ओपनली फनी होइन, तर अब म त बाबासँग हुन्छु नि त, धेरै टाइम थिएँ नि त बच्चामा। अनि गेस फनी हुनुहुन्छ, मम्मीलाई जिस्काउने, मम्मीसँग जिस्किने, हामीसँग जिस्किने होइन, त्यो ह्युमरस नै हो I guess. सबैजना घरमा त्यस्तो हुन्न, अब रोस्ट गर्ने एकअर्कालाई, त्यो रोस्टै भनेर तेरो आमा खाते भनेर बाउले त भन्नुहुन्न त्यो होइन, तर तर I mean त्यही जिस्काउने, पुलिङ, लेग पुलिङ भन्छ नि त्यो, खुट्टा तान्ने होइन, पुलिङ the leg मात्रै।
हल्का बिल्ला हान्ने।
बिल्ला हान्ने नै, त्यो एकअर्कालाई जिस्काउने त्यो गर्नुहुन्थ्यो नै I guess पहिलेदेखि होइन। त्यसले आएको हो, आनो म्यान कसरी आयो म भन्छु, तर डिफेन्स मेकानिजम जसरी चाहिँ बिल्ड भयो जस्तो लाग्छ मलाई। Because म सानो नै थिएँ क्या, जस्तै म 14 वर्ष हुँदा एसएलसी दिएको, त्यो भएपछि स्कुलको अब क्लासको सबभन्दा सानो नै मै थिएँ क्या, क्लास जम्प पनि गरेको होइन। अनि अब हाइट पनि सानो त्यति बेला, अहिले त ठिकै छ, 5'8" हो म। अनि हाइट सानो हल्का, सबै थोक एभरेजभन्दा हल्का बढी छ मेरो।
एभरेजभन्दा बढी नै रहेछ नि।
सानो भएपछि हेप्छ नै नि त। अनि अब त्यो फिजिकली हेप्दाखेरि आफूले भर्बली ब्याक उसलाई हेप्यो भने त केही तरिकाले जितेँ नि त मैले। प्रब्लम त्यहाँबाट डेभलप भयो जस्तो लाग्छ मलाई चाहिँ होइन। तर इभेन्चुअली त्यही त अब 8, 9, 9, 10 पुगेपछि चाहिँ म गीत सित गाउन थालेँ। मेरो गीत गाउने साथीहरू आयो क्या, अनि गिटार सिटार बजाउने साथीहरू आयो। अनि म बच्चैदेखि गीत गाउँथेँ, भजनहरू गाउँथेँ। अनि उनीहरूले ओइ त राम्रै गीत गाउँदो रहेछ, हामीसँग गीत गाउँदै हिँड भनेको थियो क्या। अनि त्यसपछि गीत गाउन थाल्यो। अनि अब गीत गाएपछि त कुल भयो नि त, नत्र कमेडी गर्ने मान्छे त कुल हुँदैन, गीत गाउने मान्छे चाहिँ कुल हुन्छ।
राइट।
अनि कमेडी गर्ने त जोकर हो नि त। अनि गीत गाउन थालेपछि त कुल भयो। अनि त्यो भएपछि कमेडी चाहिएन होला क्या एउटा पोइन्टमा। अनि त्यसपछि गीत गाउन थाल्यो, गीतै ठिक लाग्थ्यो। पछि इभेन्चुली स्ट्यान्डअप जब नेपालमा अब आयो होइन, ओपन माइकहरू हुन थाल्यो, त्यसपछि ओपन माइक गऱ्यो। अनि त्यहाँबाट फेरि रिडिस्कभर गरेँ यार मैले त्यो बच्चा। नत्र त म चार कक्षादेखि जस्तो स्टेजहरूमा कमेडी गर्थेँ।
ए
त्यति बेला कमेडी हो जस्तो लाग्दैन थियो मलाई, जे आउँछ त्यही गरेँ जस्तो लाग्थ्यो होइन। तर त्यो चाहिँ चुट्किला गर्ने, क्यारिकेचर गर्न खोज्ने।
चुट्किला चुट्किला सुनाए जस्तो।
मैले त्यही स्टार्ट चाहिँ कहाँबाट भयो भन्दाखेरि एकचोटि मैले त्यो गाई जात्राको सिडी हेरेको थिएँ क्या, सिडीमा चाहिँ गाई जात्रा थियो होइन। त्यो सिडी कहाँ बाले ल्याउनु भएको थियो अनि हेरेको थिएँ। अनि कसैले चाहिँ गिरिजाप्रसाद कोइरालाको नकल गर्नुभएको थियो त्यहाँ होइन, त्यो गाई जात्रामा। अनि मैले त्यो हेरेर चाहिँ सिकाएको थिएँ क्या, लाइक नक्कलको नक्कल गर्थेँ क्या म चाहिँ।
ए
अनि त्यो गर्दा मान्छेहरू हाँस्थ्यो। अनि त्यसपछि ओहो नास हुन्थ्यो मलाई त्यति बेला। अनि त्यही गर्थेँ म बच्चा हुँदाखेरि चाहिँ। नाटक साटक पनि सानोतिनो नाटक गराउँथेँ म। 8 कक्षा हुँदाखेरि मैले साथीहरू मिलाएर चाहिँ मिलेर त्यो एउटा कथा छ नि, डक्टरकोमा पेसेन्ट जान्छ अनि उसले पेट दुखेर जान्छ, पेट काटेर के त्यो किडनी स्टोन्स निकाल्छ, अनि त्यसपछि हाल्दाखेरि चाहिँ भित्र घडी चाहिँ त्यहीँ भित्र बाँकी हुनेवाला, त्यही स्टोरीलाई चाहिँ नाटक जस्तो बनाएर स्कुलमा देखाएको थिएँ होइन।
घडी
त्यस्तो त्यस्तो गर्थेँ यार बच्चा हुँदाखेरि, रमाइलो लाग्थ्यो।
रमाइलो रहेछ त त्यसो।
लास्टै रमाइलो लाग्थ्यो यार। स्कुल पनि I guess स्कुलले पनि दियो, गर्न पाउँछ नि त त्यस्तो। अब हामीलाई एभ्री फ्राइडे एसेम्ब्लीमा जसले पनि केही पर्फर्म गर्न पाउँथ्यो क्या।
राइट।
लाइक अब कसैलाई गीत गाउन मन छ त गीत गा, कसैलाई केही गर्न मन छ गर भन्थ्यो हामीलाई होइन, फ्राइडे फ्राइडे चाहिँ। अनि म चाहिँ एभ्री फ्राइडे नै गर्थेँ, कि गीत गाउने, कि प्यारोडी गीतहरू बनाउने, कि कसैको नक्कल पार्ने, कि स्कुलकै टिचरहरूको नक्कल पार्थेँ, त्यस्तो त्यस्तो गर्थेँ। अलमोस्ट एभ्री फ्राइडे गर्थेँ म। अनि त्योबाटै रमाइलो लाग्न थाल्यो यार।
अघि त्यो स्ट्यान्डअपको कुरा गर्दाखेरि, किनभने अब अभियसली अब अन the spot त्यो के भन्छ, त्यो ओपन माइक हुन्छ होला नै एउटा जस्तै, त्यो चाहिँ अन the spot गर्नुपर्ने एउटा भयो। अर्को चाहिँ अब if you know you are going there to perform भनेपछि त आफूले लेख्नु पऱ्यो नि त होइन, आफू प्रिपेयर भएर जानु पऱ्यो नि त, कि के हुन्छ त्यस्तोमा चाहिँ?
होइन, ओपन माइक भनेको पनि अन the spot कि it's your choice. Open mic भनेको तपाईँ पनि गएर गर्नुभयो, यहाँ पनि अब टन्नै ओपन माइकहरू भइरहन्छ नि त।
ए ओके। अँ अँ अँ
You can go, you can try shit out. यदि केही पनि प्रिपेयर नगरिकन जाने भए पनि that's fine होइन। तर ओपन माइक भनेको ठाउँ भनेकै तपाईँले लेखेकै कुरालाई चाहिँ ट्राई आउट गर्ने ठाउँ क्या।
ए ओके।
किन मैले लेखेर अहिले सुनाएँ अरे तपाईँलाई होइन, तपाईँ त हाँसिदिन्छ, एक त यसै पनि साथी हो होइन, हाँसिदिनै पऱ्यो नि त त्यो। अब धेरै हाँस्न उठे पनि हाँसिदिन्छ होइन, राम्रै छ रमाइलो छ भन्छ नि त।
अँ।
तर त्यो अब एउटा क्राउडमा होइन पर्फर्म गर्दाखेरि त्यो डिफ्रेन्ट डाइनामिक्स हुन्छ नि त। अनि त्यो जोक राम्रो छ कि छैन त्यसै म भाइहरूले सुनाउँछ, भाइहरूले आएर होइन दाइ मेरो यो जोक छ सुन्नु न भन्छ, म नसुना मलाई भन्छु क्या म, किनकि म त मेरो तरिकाले भन्छु नि त, रिप्लाई दिन्छु। कहिलेकाहीँ मलाई फनी नलाग्ला होइन, अनि म फनी छैन भन्यो भने त त्यो डिमोटिभेटेड भएर घर फर्किन्छ, त्यो कहिल्यै ट्राई गर्दैन। तर एउटा अडियन्समा त त्यो फनी हुनसक्छ नि त, के थाहा म नै एज एन अडियन्सको पार्ट भएर सुन्दाखेरि मलाई रमाइलो लाग्न सक्छ होइन। अनि त्यही भएर चाहिँ त्यो ओपन माइक्सहरू अति नै इम्पोर्टेन्ट हुनुको रिजन त्यो हो क्या। स्ट्यान्डअप भनेको तपाईँले लेख्छ, तपाईँले जोक लेख्यो, अनि त्यसपछि तपाईँ ओपन माइकमा ट्राई गर्छ, राम्रो रहेछ भने तपाईँले ल यो मेरो राम्रो जोकहरूमा पऱ्यो, यो म कुनै बेला सोमा युज गर्छु भनेर राख्नुहुन्छ। र चलेन भने कि त तपाईँ त्यो जोक फ्यालिदिनुहुन्छ, कि त यो किन चलेन होइन, के कारणले चलेन, मलाई त राम्रै थियो जस्तो लाग्थ्यो, मान्छेहरू हाँसेन, किन हाँसेन, यो यो कारणले गर्दा हाँसेन होला भनेर फेरि त्यसलाई रिराइट गर्ने, अनि फेरि नेक्स्ट ओपन माइकमा ट्राई गर्ने, अनि त्यो ओपन माइकमा फेरि चल्यो भने ए ओके, अब त्यो you made it better क्या। अनि त्यसपछि you use it again on a show होइन। मैले एउटा जोक सुनाएँ, हाँस उठ्दैन, ए I mean ल हाँस उठ्यो, एउटा जोक राम्रो जोक भने मैले, हाँस उठ्यो, तर फेरि सेकेन्ड टाइम सुनाउँदाखेरि हाँस्दैन नि त मान्छे त्यो त्यही जोकमा त, किनकि तपाईँलाई थाहा छ नि त त्यो त्यही सेम कुरा भनिरहेछ यसले भनेर। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ हामी अब ओपन माइक्सहरू आउने अडियन्सलाई थाहा हुन्छ क्या, त्यो स्ट्यान्डअप बुझ्ने अडियन्सलाई चाहिँ थाहा हुन्छ कि ओपन माइक भनेको त्यही टेस्टिङ ग्राउन्ड हो क्या, एक एउटा एक्सपेरिमेन्टल ठाउँ नै हो ओपन माइक भनेको। सो भनेको सो हो, म मेरो चल्ने जोकहरू I trust these things अनि I'm telling you these things so you can laugh भनेर भन्ने ठाउँ चाहिँ सो हुन्छ। ओपन माइक भनेको इभन you can go होइन, anybody can go there and try shit out.
अनि यो लेख्ने यो जोक अब लेख्ने प्रोसेसहरू त थट प्रोसेस अलिकति डिफ्रेन्ट हुन्छ होला, गीत लेख्ने, कथा लेख्ने, जोक लेख्ने। अब यो जोक भनेपछि त यो जोक लेख्ने चाहिँ अनि कसरी do you practice somewhere, काहीँ पढ्ने सुन्ने, अब अरूको जोक्सहरू हेर्ने?
अब टन्नै कमेडियनहरूले चाहिँ त्यही गर्छ, अरूको अङ्ग्रेजी जोक हेरेर आफूलाई नेपाली बनाइदिन्छ होइन, त्यो मान्छेहरूलाई थाहा छ त्यो को हो भनेर होइन। तर डिफ्रेन्ट हुन्छ मान्छेको प्रोसेस। जस्तै अब मलाई कति बेला कहाँ आउँछ थाहा हुन्न क्या मलाई। मेरो चाहिँ कस्तो हुन्छ, अब कतिजना हाम्रो अब स्ट्यान्डअप कमेडियन्सहरू नेपाल बाहिरकै पनि सबैजनाले चाहिँ लेख्नु नै हुन्छ उहाँहरूले होइन, मजाले बसेर लेख्नुहुन्छ, मजाले एउटा अब सेट लेख्नुहुन्छ, एउटा ल टपिक लियो, ल गमला भन्ने टपिक लिएर गमलाको बारेमा मस्त लेख्नुहुन्छ उहाँहरूले, अनि 10 मिनट 20 मिनटको बनाएर अनि पर्फर्म गर्नुहुन्छ, अनि ओके यहाँ के काम गर्यो के काम गरेन भनेर ट्राई गर्नुहुन्छ होइन। मेरो चाहिँ त्यस्तो हुँदैन यार, मेरो चाहिँ अब गमलाको बारेमा केही एउटा थट आउँछ, अनि त्यो फनी थटै भएपछि चाहिँ अनि ओके म त्यो टिप्छु, अनि त्यसो ओपन माइकमा ट्राई गर्छु, अनि राम्रो भयो भने राम्रो भयो, राम्रो भएन राम्रो भएन। अब कतिवटा मेरो अब एस होलको जोक छ, अब एस होलको जोक मेरो अब लगभग 7-8 मिनट लामो छ होइन। अब तर फेरि अर्को एउटा बाख्राको जोक छ, त्यो 2 मिनट लामो छ होइन। त्यो मेरो चाहिँ त्यो लेख्ने खासै हुँदैन, लेख्नु लेख्छु तर त्यो थटलाई चाहिँ उतार्छु मात्रै क्या, दिमागमा आएको थटलाई चाहिँ उतार्छु होइन। तर कहिलेकाहीँ मैले त्यस्तो पनि गरेको छु। अब जस्तै कमेडी च्याम्पियन जाँदाखेरि त्यहाँ त एभ्री विकै नयाँ मटेरियल लेख्नु पर्थ्यो नि त, सो त्यति बेला लेख्नै पर्थ्यो क्या, बसेर लेख्ने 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 लेख्ने, अनि लास्टमा त्यसलाई वर्कआउट गर्ने होइन, कसरी वर्कआउट गर्न सकिन्छ भनेर वर्कआउट गर्थ्यो। तर मेरो अलिक प्रोसेस अर्कै नै छ होला, अब अरूको पनि हुनसक्छ त्यो प्रोसेस, मेरो चाहिँ त्यो प्रोसेस हो क्या। म चाहिँ अझै मेरो डायरी खोलेर हेऱ्यो भने मसँग त्यहाँ अब 50-60वटा जोक छ होला, जुन चाहिँ कुनै 10 मिनट लामो पनि छ, कुनै 1 मिनट लामो पनि छ होइन, वान लाइनर्सहरू पनि छ। म चाहिँ त्यसरी गर्छु, मलाई त्यो त्यही रमाइलो लाग्छ।
अन्त कमेडी च्याम्पियन चाहिँ कहाँबाट जाने सोच आएको थियो त नि?
यहाँ उहाँहरूले बोलाउनु भएको थियो भन्नाले आइज तँलाई पैसा दिन्छु वाला बोलाउनु भयो होइन कि कमेडी च्याम्पियन, अब त्यो बिजनेस हो नि त एउटा, Comedy Champion is clearly a business होइन।
ए हो, ए राइट, नाइस, right right.
अनि अब उहाँहरूले आफ्नो बिजनेस चल्ने अस्योर त गर्नु पऱ्यो नि त। सिजन 1 हुने बेलासम्म अब हाम्रो सुमन कार्की दाई होइन, कोइराला, मेक्समहरू, अब कार्की दाई त हेला इस्ट्याब्लिस मान्छे नै हुनुहुन्थ्यो होइन।
ए
अब कोइराला अलिकति सिनमा आउन खोजेर अब इन्टरभ्युजहरू गर्थ्यो, के के गर्थ्यो उसले पनि होइन। मेक्सम भनेको पहिल्यैदेखि स्टेज पर्फर्मेन्सहरू गर्थ्यो स्कुल हुँदै, I mean पहिलेदेखि महोत्सवहरूमा गर्ने त्यस्तो गर्थ्यो। अनि सो उनीहरूलाई पनि एउटा त्यो अब टिभीमा आउने त खत्रै अपर्च्युनिटी हो नि त त्यो त। अनि सो उहाँहरू आउनु भयो अभियसली होइन। सो उहाँहरू त पार्टिसिपेट गरेरै, हामीले पनि अडिसन त मैले पनि दिएको हो होइन। त्यो उहाँहरू चाहिँ प्रपर ओ यो मेरो लागि अपर्च्युनिटी हो सोचेर आउनुभएको हो। कार्की दाई त होइन, कार्की दाईलाई नि बोला हो जस्तो लाग्छ मलाई त। एनिवेज, अनि हामी चाहिँ अब किनकि युट्युबमा थियो नि त, हामी युट्युबमा स्ट्यान्डअप कमेडी भनेपछि को हो त, सजन, विशाल, म,
प्रणेश, प्रणेश।
तर अनि हामी थियो। अनि अब त्यो इफ हामी गयौँ भने त त्यो टिभीमा भइरहेको कुरालाई त्यो युट्युबको अडियन्सले पनि हेर्छ नि त भन्ने त्यो एउटा हुन्छ नि त। अनि त्यो भएकोले गर्दा उहाँहरूले कन्ट्याक्ट गर्नुभएको थियो। अनि त्यसपछि पार्टिसिपेट गर, अडिसन पठा, फिजिकल अडिसन गर होइन, भिडियो पठाउनु पर्ने हुन्छ सुरुमा, भिडियो पठा अनि फिजिकल अडिसन गर, अनि तँलाई सिलेक्ट गरिदिन्छौँ भने त्यस्तो राम्रो राम्रो त अब डिसेन्ट इनफै थिएँ होला I guess म होइन। टप 15मा पर्नलाई, टप 10मा पर्नलाई, टप 7मा पर्, टप 10 पछि त पैसा तिर्नुपर्छ होला, लाइक भोटको पैसा तिर्ने भनेको पैसा खुवाउने होइन, भोट गर्ने होइन। तर
भोटिङ लास्ट चाहिँ भोटिङ
भोटिङ सबैतिर यार संसारैभरि जुनै पनि तपाईँ हेर्नुहुन्छ कुनै पनि त्यो भोट एक्चुअल भोट हुँदैन, किनकि मसँग 10 लाख रुपियाँ छ, भने त मैले 10 लाखको भोट त हाल्न पाएँ नि त मैले नै, त्यो त नियममा हुँदैन नि त कि तैँले हाल्न पाउँदैनस् भनेर।
है त्यही त।
अनि मैले 10 लाखको भोट हालेँ भने त म जित्न त सक्छु नि त सजिलै। सो त्यो चाहिँ सबैमा हुन्छ, त्यो एउटा यो चाहिँ खतरा यसमा चाहिँ ट्रु हुन्छ भन्ने, नत्र त्यो जज भएको के काम भयो त?
हुँदैन हुँदैन।
यदि त्यो जज राखेको छ भने त जजलाई राम्रो थाहा हुन्छ नि, जज भनेको त जज हो नि त, उसलाई पो थाहा छ भनेर राखेको हो नि त। नत्र त त्यो बिजनेस नभएको भए त उनीहरूले त्यही जजहरूलाई डिसाइड गर्न लगाइहाल्थ्यो नि होइन। त्यो बिजनेस हो क्या, एउटा क्लियरली एउटा बिजनेस हो, which is a good thing. फेरि मैले त्यो नराम्रो भने होइन, Voice of Nepal, Nepal Australian Idol होइन, भोइस अफ अस्ट्रेलिया होस्, मिस्टर अमेरिका होस्, जेसुकै होस् क्या, मिस्टर वर्ल्ड, मिस वर्ल्ड, जेसुकै होस्, त्यो भनेको एउटा बिजनेस हो। तकिन के अरे मिस युनिभर्स भनेको पनि त्यो बिकिनी कम्पिटिसनबाट सुरु भएको थियो। स्विम सुट कम्पनीले चाहिँ आफ्नो स्विम सुट्स बेच्नको लागि चाहिँ उनीहरूले एउटा कम्पिटिसन अर्गनाइज गराएको थियो, जुन कम्पिटिसनमा चाहिँ त्यो सिलेक्ट गरेर 10 जना केटीहरूलाई चाहिँ उनीहरूलाई आफ्नो स्विम सुट लगाएर चाहिँ उनीहरूले क्यालेन्डर बेचेर चाहिँ त्यो स्विम सुट बेच्नलाई स्टार्ट गरेको थिङ हो नि त। त्यसलाई पछि गएर चाहिँ ओहो फेमिनिजमको मा होइन के अरे त्यो सबभन्दा टप उनै भनेको यही मिस वर्ल्डै हो भनेर फकिन निकाल्थ्यो होइन, डम्याज म त त्यो बिजनेस हो नि त एउटा, त्यसलाई त्यो बिजनेस जसरी हेर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई।
मिस वर्ल्ड त।
अनि मैले त हेरेकै हो, किनकि त्यो मेरो लागि खत्रै अपर्च्युनिटी हो, किनकि टिभी अडियन्स भनेको त लास्टै डिफ्रेन्ट हुन्छ, युट्युबमा हेर्ने अडियन्स र एउटा मेन स्ट्रिम अडियन्स भनेको लास्टै फरक हो नि त। अनि म त्यो मेन स्ट्रिम अडियन्समा एक्सपोज हुन पाउनु भनेको मेरो लागि राम्रो अपर्च्युनिटी थियो, त्यही भएर म गएँ, मैले पार्टिसिपेट गरेँ, सातौँसम्म भएँ होइन। मेरो घरबाट पैसा हाल्नुपर्छ भनेर सोध्नु भएको थियो होइन, अनि मैले चाहिँ नहाल्नु भनेको थिएँ, तर पनि हजार हजार रुपियाँ चाहिँ हाल्नु भएको रहेछ हरेक भोटिङ राउन्डमा चाहिँ 1000 रुपियाँको भोट चाहिँ हाल्नु भएको रहेछ मम्मी बाबाहरूले होइन।
ए ए
त्यो भएर खुसी लाग्यो मलाई, तर कति 5-6 हजार चाहिँ डुब्यो मेरो।
अब डुब्यो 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 होइन, मान्छेले चिन्ने मौका पायो नि त। प्रणेश गौतम युट्युबमा लाइक स्ट्यान्डअप गर्ने थियो, मेन स्ट्रिममा टिभीमा देख्न त पाइयो नि त।
यस्तो त पत्याउनै सक्नुहुन्न क्या। म र सुमन कोइराला हामी एकचोटि मेरो घर गइरहेको थियो होइन, अनि स्कुटर कुदाउँदा म हेलमेट लगाएको थिएँ, म सुमन पछाडि थियो। अनि एक ठाउँमा चाहिँ ठ्याक्क गाडी चाहिँ घरबाट निकालिरहनु भएको थियो, अनि कुर्नु पऱ्यो नि त मैले होइन, अनि ठ्याक्क कुरिरहेको थिएँ, गाडी घरबाट निकाल्नु हो, अनि निकालेपछि त्यो गाडीबाट जस बाहिर निस्केर प्रणेश गौतम हो भन्नुभएको, फकिन 50sको मान्छे हो क्या उहाँ, अब 50 वर्ष जस्तोको मान्छेहरू हो क्या उहाँ, बुढाबुढी हुनुहुन्थ्यो होइन। अनि मलाई क्या खुसी लाग्यो क्या, किनकि 50 वर्षको मान्छेहरूले मलाई चिन्नु भयो नि, त्यो त मेरो अडियन्स होइन नि त। मैले सोचेसम्म त म त अब यङ गाइजहरूले हेर्थ्यो मेरो भिडियो युट्युबमा भन्ने मेरो सोच हुन्थ्यो नि त, तर अब 40-50 वर्षको अङ्कल आन्टीहरूले पनि मलाई चिन्नु भयो, त्यो मेरो लागि त लास्टै ठुलो कुरो हो नि त। त्यो भनेको म एउटा नयाँ अडियन्समा एक्सपोज भएँ भने। सुमन कोइराला त्यही थियो, त्यसले हेलमेट पनि लगाएको थिएन, त्यसलाई चिनेन क्या। एकछिनपछिमा मैले भन्नु पऱ्यो सुमन पनि यहीँ छ नि भनेर देखाउनु पऱ्यो क्या। त्यो म हेलमेट लगाइरहेको छु, मलाई चिन्नुभयो, त्यो त मेरो लागि लास्टै ठुलो अचिभमेन्ट थियो क्या मेरो। त्यो वान मोमेन्ट चाहिँ म I felt like yes I 5000 ठिक ठाउँमा खर्च भयो मेरो भने जस्तो।
नाइस नाइस होइन त्यो।
त्यो अति अति राम्रो लाग्थ्यो मलाई त।
अब किनभने जब त्यो आयो, च्याम्पियन आयो, त्यतिखेर त केही पनि थिएन नि त नेपालमा। युट्युबमा चाहिँ हाम्रो मैले बिर्सेँ यार, समथिङ सोहरू चाहिँ थियो जहाँ चाहिँ गरेर हुन्थ्यो, मैले हेरेर।
कमेडी सर्कलले गर्थ्यो, नेपग्याजमले गर्थ्यो।
कमेडी सर्कल, राइट राइट, हो त्यस्तोहरू थियो। तर अब टिभीमै बसेर चाहिँ यो आयो है ल, टिभीमा प्रोग्राम आयो, सबैले बसेर हेर्ने प्रोग्राम थिएन नि त। जब त्यो आयो त्यस पछाडि that's when we all knew नि त।
त्यो अति राम्रो कुरा हो जस्तै, तर त्यो हाम्रो लागि चाहिँ राम्रो कुरा होइन फेरि। जस्तै अब हामी भनेको अब म जस्तो अथवा सजन जस्तो मान्छे, अब त्यो हाम्रो लागि चाहिँ त्यो मेन स्ट्रिम अडियन्समा एक्सपोज हुनु चाहिँ एउटा राम्रो एस्पेक्ट भयो होइन। तर त्यो कमेडी कहिले कम्पिटिसन हुनै मिल्दैन क्या कमेडी भन्ने कुरा, किनकि तपाईँलाई हाँस उठ्छ केही कुरामा, कति कसैलाई हाँस उठ्दैन नि त।
राइट।
अब तपाईँलाई म लास्टै फनी लाग्न सक्छ होइन, कसैलाई चाहिँ म त केही न कामको लाग्न पाउँछ नि त त्यो। अनि सो अति सब्जेक्टिभ कुरा भएकोले गर्दा कमेडी कम्पिटिसन हुनै मिल्दैन क्या। अनि तर त्यो त्यही त राम्रो अपर्च्युनिटी हो। जस्तै सुमन कोइराला, मेक्सम गौडेल जस्तो ट्यालेन्टेड मान्छेहरूले नत्र कहाँबाट एक्सपोजर पाउने त होइन। नत्र उहाँहरूले चाहिँ, उहाँहरू पनि हुनुहुन्छ है, उहाँहरू जस्तो ट्यालेन्टेड मान्छेहरू छ भनेर मेन स्ट्रिम अडियन्सले कसरी थाहा पाउने त? सधैँ त ऱ्यान्डम महोत्सवहरूमा गएर त त्यो कसै पनि जाँदैन नि त। त्यो सबै कुरालाई चाहिँ एक ठाउँमा ल्याएर देखाउन सक्नु भनेको लास्ट दामी कुरा हो क्या त्यो भनेको। हामी लोभले गएको हो, हामी पनि मेन स्ट्रिम अडियन्समा एक्सपोज हुन्छौँ भनेर गएको हो होइन। जित्यो भने पैसा जित्ने त यत्रा होइन, पैसा हुनु पऱ्यो नि बाउको पैसा जित्नलाई होइन। तर जित्ने भनेर त म त गएकै थिइनँ होइन।
हाम्रो कसले जित्यो?
हिमेश पन्तले सिजन 1 जित्नुमा, सिजन 2 भरत पनि पौडेलले जित्नु भएको, सिजन 3 सुनिल खड्का मेरो लास्टै प्यारो भाइले जित्यो हो।
हिमेश पन्त, राइट।
ऊ र मैले सँगै नाटक गरेका थियौँ। नाटक गर्नु उसले मेरो एउटा सिजन 2 कि सिजन 1मा एउटा त्यही कमेडी च्याम्पियनमै हेल्प गरेको थिएँ क्या मैले मेरो, किनकि स्ट्यान्डअप यहाँ चाहिँ नेपाली स्ट्यान्डअपमा चाहिँ सन्देश दिनुपर्छ लास्टमा, त्यही भएर म चाहिँ सन्देश दिन्छु भनेर, ओइ सन्देश आइज त भनेर अनि एकजनालाई बोलाएर चाहिँ यो सन्देश हो लैजानुहोस् भनेर मैले दिएको थिएँ क्या, सन्देश दिएको थिएँ।
यस।
त्यो चाहिँ सुनिल थियो क्या, त्यो मान्छे सन्देशको क्यारेक्टर खेलेको मान्छे चाहिँ सुनिल थियो क्या। अनि क्या मलाई कस्तो खुसी लाग्छ क्या, अब उसलाई पहिलेदेखि इन्ट्रेस्ट थियो क्या, लाइक कमेडी गर्ने, स्टेजमा गर्ने उसलाई होइन। अनि उसलाई नाटक गर्ने बेला पनि भेटेँ मैले, अनि ओ दाइ तपाईँलाई याद छ त्यो सन्देश गरेको म हो नि हो भन्थ्यो होइन।
है।
अब म त क्या ल तँ पो होस् भनेर अनि लास्ट टाइम अँगालो हालेर खुसी भएर होइन, त्यो सँगसँगै माउजङ बाबु साहेबको ओभरकोट भन्ने नाटक गरेको थियौँ हामीले, सुनिल र मैले गरेको थियौँ। अनि सुनिल पछि चाहिँ सिजन 3मा गएर जित्यो पनि उसले होइन। त्यो लास्टै राम्रो लाग्छ मलाई। अल्दो मलाई सुनिलले जित्नु पर्थ्यो जस्तो चाहिँ लाग्दैन यार, किनकि सुनिलभन्दा अझै सुनिललाई थाहा छ म किन झुटा बोल्नु मैले होइन। मलाई अब सिजन 1मै पनि म खुसी थिइनँ, हिमेश खुसी थिइनँ होइन, म I thought Suman Karki was way deserving, way more deserving than Himesh.
Suman Karki, right.
अब तर त्यो मैले भन्ने कुरा होइन, म त एज एन अडियन्स भन्न पाएँ नि त त्यो कुरा, तर त्यो एउटा बिजनेस हो, त्यो एउटा अब जसले पनि गर्न पाउँछ नि त त्यो कुरा होइन। सो उसले जित्यो, ठिक छ, good for him, very good for him होइन, उसलाई पनि धेरै राम्रो भयो त्यो। तर मेरो लागि डिजर्भेड विनर त सुमन कार्की हुनुहुन्थ्यो नि त, त्यही भएर त जज I mean त्यही भएर म भन्छु क्या बिजनेस हो क्या एउटा, त्यसलाई धेरै seriously लिने होइन।
It's all about कसको हाइप कहाँ के, अब कसले यो प्रोग्राम यति ट्युन गरो, कहिले यो सबै एनालिटिक्सको कुराहरू हुन्छ नि त।
हाँस्ने
अनि
हाँस्ने, हेरेर हाँस्ने हाम्रो लागि त्यही राम्रो, अडियन्सको लागि त्यही हो। अब फनी लाग्यो हाँस्ने होइन। त्यो
उसको त हिमेशको, सरी, हिमेशको त एउटा ऱ्यापवाला जुन थियो हो, त्यो चाहिँ एकदमै हाइप गरेको थियो होइन।
ऱ्यापरवाला दामी थियो त्यो, दामी पनि थियो, राम्रो पनि थियो त्यो।
अनि हाम्रो सुमनको होइन कन्डक्टरवाला, उसको त अब एकदम
र सुमन कार्की भनेको त्यो सिनियर हो क्या, उहाँ लिटरली नै सिनियर हो क्या हामीभन्दा होइन।
एक्ज्याक्टली।
अब हिमेशहरू, हिमेश, म, सजन, हामी त त्यही कमेडी सर्कलमा अब हामी पहिलेदेखि बच्चैदेखि त गरे हो गर्न त होइन, तर पनि हामी त्यहाँबाट आएको हो नि त, कमेडी सर्कलबाट आएको भनौँ न, कमेडी सर्कलको भिडियोजहरूले हामीलाई पपुल्यारिटी दिएको हो नि त। तर अब सुमन कार्की दाई भनेको उहाँ त हामीभन्दा 10 वर्ष अगाडिदेखि पर्फर्म गर्दै हुनुहुन्थ्यो स्ट्यान्डअप कमेडी नै होइन होइन।
गाउँमा महोत्सवमा अब उतातिर पूर्वतिर नचिन्ने को थियो र, थिएन नि त त्यस्तो।
ओ त्यही त, अब गजुरेल दाईहरूको लागि ओपन गर्नुहुन्थ्यो त्यति बेलैदेखि होइन, पहिले हामीभन्दा 5-6 वर्ष अगाडि भनेपछि त उहाँ त धेरै सिनियर मान्छे हो नि त। त्यही भएरै उहाँ चाहिँ मेरो लागि डिजर्भेड विनर पनि त्यो भएर पनि, किनकि उहाँको पर्फर्मेन्स त्यो छुट्टै नै थियो क्या, fucking way better than any of us क्या। अनि त्यही भएर तर ठिक छ, त्यही त बिजनेस हो क्या त्यो एउटा, don't take it seriously.
It's all about business.
मान्छेहरू अब खबपु सेकेन्ड भयो त्यति बेला होइन, खबपु सेकेन्ड भएर मान्छेहरूले त्यति बेला अब कमेडी च्याम्पियनको सेट जलाइदिन आँटेको थियो केटाहरूले, किनकि यो किन सेकेन्ड भयो, हामीले यत्रो पैसा हालेर जिताएको उसलाई जिताउनु खोजेको सेकेन्ड भयो भनेर होइन।
Second,
त्यो त लास्ट त्यो धेरै सिरियसली लिएर हो क्या त्यो बिजनेसलाई होइन, त्यो हाँस्नुपर्ने कुरामा आगो लगाइदिनुवालो कुराहरू रहेछ क्या।
त्यही सिरियसली लिने कुरामा क्या, अब जस्तै कति कुराहरू सेन्सिटिभ टपिकहरू हुनसक्छ होइन। अब स्पेसली हाम्रो नेपालमै गर्दाखेरि, नेपालमा त भर्खर अब यो कुरा त ओपन हुँदैछ नि त, यसरी गर डबल मिनिङ लाग्ने जोकहरू भनेको छ, अब सबै सुरु हुँदैछ क्या। अब हाम्रो लेडिजहरू धेरै इन्भल्भ हुनुहुन्छ नि त यस्तोमा पनि, यो सबै ओपन हुँदाखेरि कहिलेकाहीँ चाहिँ अब मैले यो भन्यो भने चाहिँ अलिक ल्याङ हुन्छ कि जस्तो लाग्छ कि लाग्दैन त्यो कुराहरू चाहिँ
अझै पनि लाग्छ ब्रो, अब त्यो के गर्ने, त्यो केही नगर्ने, गर्ने पर्फर्म गर्ने, ल्याङ होला होस् भनेर बस्ने यार।
है।
अब त्यो यदि सोचेर बस्यो भने केही गर्दैन क्या, यदि गर्दैन भने।
त्यही त, मान्छेले कमेडी यो चाहिँ फनको रूपमा लिने हुन्छ, तर अब अभियसली अब 100 जनामा एकजना त कोही न कोही त भइहाल्छ नि जसले चाहिँ अफेन्सिभ, मलाई अफेन्ड भयो है भन्ने कुराहरू हुन्छ, तर फर्गेट बिर्सिन्छन् क्या, कहाँबाट बसेको छ के, गाना होइन नि त या, त्यो गाना सुन्न बसेको होइन, नृत्य हेर्न बसेको होइन, यो त कमेडी भन्ने बित्तिकै फन हो नि त। Laughter is better medicine than any other thing भने जस्तै त हो नि यो। अनि हाम्रो
अफेन्ड हुन पाइहाल्छ नि ब्रो, अफेन्ड हुनु पनि उसको राइट हो क्या, अफेन्ड हुन पाउँछ होइन। अफेन्ड भएर चाहिँ तैँले चाहिँ यो गर्न पाउँदैनस् चाहिँ भन्न पाउँदैन क्या। म अफेन्ड भएँ ब्रो, मलाई मन परेन यो भन्न पाउँछ क्या उसले, जति नै पाउँछ क्या त्यो, तर मलाई मन परेन त्यही भएर तैँले गर्न पाउँदैनस्, त्यही भएर तँ चाहिँ खोरमा जानुपर्छ भन्नु चाहिँ त्यो मूर्खता हो भनौँ न, त्यो डेमोक्रेसीको अपोजिट हो क्या, त्यो फ्यासिजम हो क्या त्यो। यदि फकिङ फ्रिडम स्पिचसम्म पुग्नै पर्दैन, फकिङ स्टुपिड हो त्यो भन्दा हुन्छ सिधै।
फ्रिडम अफ स्पिचै भएन नि त्यसमा त।
अफेन्ड हुन पाइहाल्छ, म अफेन्ड हुन्छु नि कतिवटा कुरामा, तर अनि म अफेन्ड भएँ भने त म ट्युन आउट गर्छु। मलाई केही कुरा मन परेन होइन भने म हेर्दिनँ त्यो कुरा, सक्यो नि त होइन।
एक्ज्याक्टली, कति सजिलो छ होइन।
त्यहाँ गएर तँ खाँदै तँ भन्दा त यो नै किन त्यत्रो एनर्जी खर्च गरेर तँ त्यत्रो कमेन्ट गरेर मेरै इङ्गेजमेन्ट बढिरहेछ तैँले गर्दाखेरि, नगर्दे बरु झन् फ्लप हुन्छु म तैँले बोलिनस् भने होइन। त्यही मेरो काण्ड पनि त्यही भएर त भएको। अब मैले भिडियो बनाएँ, मिलन दाईलाई फकिन उहाँको पोल्यो होइन, अनि त्यसपछि उहाँले केस हालिदिनु भयो। त्यो भिडियो दाईले केस हाल्न अगाडिसम्म 14K views थियो क्या ब्रो, केस हालेपछि 100K पुग्यो हो क्या त्यो नत्र 20K Max पुग्थ्यो होला क्या त्यो भिडियोको भ्यू, वीर विक्रम 2 को रिभ्यू 20K पनि पुग्दैन थियो होला क्या यदि दाईले केस नहालेको भए। केस हाल्नुभयो 100K पुग्यो क्या। अब त्यो त त्यहाँ काण्ड बनाउने कारणै छैन, मन पर्दैन भने त लास्टै इग्नोर गर्ने हो क्या त्यो कुरालाई, बुझ्दैन क्या मान्छेहरूले।
मान्छेलाई हेर्नु पऱ्यो नि त एक्ज्याक्टली किन केस हालेको।
तर मिलन दाई thanks यार, मलाई फेमस बनाइदिएकोमा। म केही खुन्डा छैन मलाई, 10 दिन बस्नु पऱ्यो मात्र हल्का सेन्टी छु म होइन, नत्र अँ खोरमा टेकु अँ बेस्ट प्लेस एभर।
10 दिन कहाँ बसेको? टेको। कहिले सोचेको थियो
अँ सोच्नु त कसरी सोच्नु।
है?
अँ
स्कुलिङ राम्रो भएको सबै फ्यामिली हाम्रो लागि त लाइक एभ्री कसैको लागि पनि है, हाम्रो लागि मात्र नेपालमा मात्र होइन, कहीँ पनि जेल गएर 10 दिन बस्नु भनेको त यार it's a kind of नाइटमेयरै हो नि त यार त्यो।
सुरुको 3 दिन त मलाई नाइटमेयरै जस्तो फिल भएको थियो। म अनि बानी मलाई भन्थ्यो केटाहरूले, त्यहाँ भित्रकै केटाहरूले पनि भन्थ्यो सुरु सुरुमै हो गाह्रो हुने, त्यसपछि तँलाई बानी पर्छ भनेको थियो होइन। त्यही नै भयो क्या। म दोस्रो दिन त रोइदिएको हो कि कहाँ आदर्श आएको थियो होइन मलाई भेट्नलाई, जस निकालिदिन्छु तँलाई भनेको थियो नि त। थर्ड डेसम्म चाहिँ त निस्किन्छस् केस फिर्ता लिन्छ भनेको थियो क्या मलाई। अनि आदर्श भेट्न आएको थियो, अनि त्यसपछि केस फिर्ता नलिने भो ब्रो भन्यो क्या। म त रोएको, रोएर आदर्शले होइन तँ तैँले निकालिनस् भने म मर्छु, भित्र झुन्डिन्छु, अनि त्यसपछि आदर्श मिश्राले गर्दा म झुन्डेको भनेर चिठी लेख्छु साले भनेर त्यसलाई चाहिँ रुँदै मैले थर्का हो क्या, सरी आदर्श। तर त्यति बेला अब इमोसन्स नि म्या, म लास्ट ठिस लाग्छ नि ब्रो।
राइट,
अपूर्वलाई सोध न भित्र बस्दा कस्तो हुन्छ भनेर, रवि दाईलाई सोध न क्या। रवि दाई अझै हुनुहुन्छ, भित्रै हुनुहुन्छ होला होइन?
भित्रै हुनुहुन्छ। अस्ति एउटा फोटो सर्कुलेट भयो अरे सिसिटिभी क्यामेराको, पुलिसले कसलाई पठाएको थियो भनेर पुरा। फेरि अब यो एउटा न्युज पाउने बित्तिकै इट्स यो अहिले युट्युबको इन्भेस्टिगेटिभ जर्नलिजम छ नि युट्युबभित्र, कहाँ पुग्छ नि त कुरो, कहाँबाट के हो। अनि स्ट्यान्डअप कमेडियन, स्ट्यान्डअप कमेडी आफ्नो एउटा छँदैछ। अब मैले सुनेअनुसार पढाइमा पनि एकदम राम्रो फनेश गौतम पढाइ।
होइन त्यस्तो एकदम राम्रो होइन ब्रो। मेरो वरिपरि चाहिँ खासै लदु मान्छेहरू भएर होला म ठिकै निस्केको होइन, तर म त्यस्तो राम्रो होइन ब्रो।
ए
म क्लासमा चाहिँ सेकेन्ड हुन्थेँ, तर अब फर्स्टसँगको हल्का डिफ्रेन्स चाहिँ हुन्थ्यो क्या। जस्तै फर्स्टको 86% आउँथ्यो भने मेरो चाहिँ अब 79 78 मात्र आउँथ्यो क्या त्यो हल्का।
भनेपछि थर्डको त कति आउँछ हौ?
थर्डको चाहिँ मेरो नजिकै हुन्थ्यो बरु, थर्ड चाहिँ 75सम्मै होला होइन।
ए ओके,
त्यो अब लद्दुहरूकोमा जान्ने चाहिँ म थिएँ, अनि अर्को जान्ने चाहिँ छुट्टै हुन्थ्यो क्या सधैँ।
उग्रै जान्ने त्यो चाहिँ।
त्यो चाहिँ छुट्टै हुन्थ्यो नि, सधैँ हुन्थ्यो। अब स्कुल हुँदाखेरि सुन्दर सुमन भन्ने मेरो अति मिल्ने साथी थियो होइन। अब ऊ चाहिँ फकिङ जिनियस नै, उसको बाउले नै त्यही त, बाउहरू प्रोफेसर, उसको तिनवटा छोरा, तिनटै छोराहरू जिनियस निस्क्यो क्या, तिनटै छोराहरू आइआइटी पढेको टाइपको गाइजहरू थियो क्या त्यो। उसलाई चाहिँ त्यो त्यही ट्रेनिङै दिएर त्यो जिनियस बनायो जस्तो लाग्छ क्या मलाई। मेरो बाउले चाहिँ सधैँ पिट्ने फेरि, म्या त साला सेकेन्ड चाहिँ हुने फर्स्ट चाहिँ हुन नसक्ने भनेर यत्रो गरेर सेकेन्ड हुन्छस् भने त अलिकति एक्स्ट्रा गरिस् भने त फर्स्ट पनि हुनसक्छस् नि भनेर वाइल्ड पिट्ने क्या बाउले। अनि तर अनि मलाई त्यो कर गर्नै मन लाग्दैन थियो क्या, जति आउँछ त्यति त गरेर हो नि। एक्जाम अब मान्छेहरू एक्जाम भनेर म्या के के न भनेर सोध्छ नि त, म त्यस्तो कहिल्यै लागेन क्या मलाई। जति आउँछ त्यति गर, तँलाई त्यही तैँले टेस्ट गरिरह हो आफूलाई, बरु त्यो मार्क्स दिने होइन, तँ फर्स्ट तँ सेकेन्ड त्यो चाहिँ बरु मन पर्दैन मलाई होइन। तर एक्जाम चाहिँ मलाई अति मनपर्छ, किनकि त्यो तैँले वर्षभरि कति के चाहिँ सिकेछस् त चेक गरौँ न त भन्नेवाला त्यो टेस्ट हो नि त एउटा। अनि त्यो चाहिँ मलाई अति राम्रो लाग्थ्यो क्या। अनि कहिले पनि त्यो एक्स्ट्रा पढेर जाने, एक्स्ट्रा त्यो गर्ने मन लाग्दैन थियो क्या, जति आउँछ त्यति गर्ने। बरु एक्जामको लागि पढ्न पनि मन लाग्दैन थियो। एक्जामको अगाडि त म खेल्न जान्थेँ सधैँ। अनि बाउले सधैँ गाली गर्ने, दिदीलाई त्यहाँ सिक्युरिटी राख्नुहुन्थ्यो मलाई, किन दिदी चाहिँ फर्स्ट हुन्थ्यो क्या फेरि। दिदी चाहिँ लास्टै जान्ने नै हो, ऊ चाहिँ मेहनती, त्यो जिनियस पनि होइन, ऊ चाहिँ मेहनती नै क्या, पढेरै बस्दिने क्या। ऊ राति 9-10 बजीसम्म 11-12 बजीसम्म नर्मल डेमा पनि पढेर बस्ने क्या, स्कुलको सेट क्या। म चाहिँ त्यही बरु कमिक्स पढ्थेँ होइन, म्यागजिन्सहरू पढ्थेँ, नोभल्सहरू पढ्थेँ, तर दिदी चाहिँ स्कुलकै कुरा पढेर बस्दिने क्या। अनि त्यो मेहनती भएर चाहिँ त्यो फर्स्ट हुन्थ्यो, म चाहिँ हावा नै भएर सेकेन्ड हुन्थेँ। स्कुलसम्म चाहिँ त्यस्तो थियो। 11-12मा चाहिँ इन्डियन स्कुल पढेँ म, दिल्ली पब्लिक स्कुल पढेँ। अब इन्डियन स्कुलमा चाहिँ फकिङ त्यो किराहरू नै हुन्छ नि त, तिनीहरू चाहिँ त्यो घोटेमै त्यही दिदी जस्तै नै पढेरै बस्दिने वाला मान्छेहरू हुन्छ नि त। अनि त्यो स्कुलमा चाहिँ खासै म केही पनि भइनँ होइन, एभरेज स्टुडेन्ट किनकि त्यही त म एक्चुअलमा म एभरेज स्टुडेन्टै हो क्या। तर अब धराने स्कुल हो नि त, धराने स्कुलमा त अब 60% केटाहरू त त्यही 8 कक्षादेखि नै गोटी खाने तोप खाने केटाहरू हुन्थ्यो नि त। अनि त्यो तिनीहरूसँग त फर्स्ट हुनु के गाह्रो, सेकेन्ड हुनु के गाह्रो भयो त होइन। त्यस्तो सरी अफेन्ड गरेँ भने मैले भित्तीहरूलाई होइन, तर भित्तीहरू तर गाँजा खाएर बस मजेडीहरू होइन, तर त्यही भित्तीहरूमा सेकेन्ड हुने मान्छे पढाकुहरूमा एभरेज भयो म। अनि त्यही पुल्चोक छिर्यो, पुल्चोकमा अब आर्किटेक्चर पढ्न पाएँ, पढेँ। कम्प्युटर इन्जिनियरिङ पढ्न मन थियो मलाई, अब पाएन किनकि म म त्यो त्यत्रो लेभल अफ जिनियसै होइन नि त।
नाम निस्केन त्यहाँसम्म।
मसँगको मेरो साथी निरज अधिकारी अमेरिकामा छ त्यो I guess होइन। Bro, if you watching this video, I motherfucking love you bro होइन। तर त्यो ब्रो 7th भएको हो क्या आइओईको ऱ्याङ्किङमा। अब आइओईको एक्जाम कतिजनाले दिन्छ होइन, 14-15 हजारजना मान्छेहरूले दिन्छ, ऊ 7th भएको हो क्या।
नाइस।
हो त्यो हो नि त लेभल अफ जिनियस, त्यहाँ हो नि त जिनियसदेखि नै। म 555 भएको क्या म, मेरो फकिङ ऱ्याङ्कै चुरोटको चुरोट हो क्या 555 होइन, खैनी कि चुरोट होइन, 555 त दाइ त पछि त नेक्स्ट लेभल तोपे निस्किनु पऱ्यो होइन।
555।
तर के उहाँको पनि फेरि के के छ के के छ, कहिले तोप खाने रे कहिले तोप छोडिदिएको रे भनेर मैले सुनिरहेको थिएँ। एनिवेज चाहिँ म त्यो एभरेज स्टुडेन्ट हो यार, त्यस्तो पढाइमा राम्रो होइन यार म, ठिकै हो,
नाम निस्केछ नि त होइन, त्यही त it's good नि त इन्जिनियरिङ
त्यही ठिकै हो, त्यही त राम्रो विद्यार्थी जिनियसहरू 7th हुन्छन्। अब म जस्तो एभरेज मान्छेहरू 500, 600, 700 ऱ्याङ्क आउनु,
होइन। अलिक लेस जिनियस नाम निस्किन्छ, अब हामी जस्तो चाहिँ नामै निस्किँदैन।
नामै ननिस्किनेको त अब छुट्टै पीडा छ के हो, मैले के भन्नु अब, त्यो त नाम निस्केन।
नामै ननिस्किने क्या। अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ, नाम चाहिँ निस्किने तर आफूलाई पढ्न मन लागेको विषय पाइँदैन नि त, अनि त्यही भएर प्राइभेटतिर जाने, अझ उल्टै पैसा दिन्छ नि त प्राइभेटमा।
प्राइभेटले दिन्छ नि ब्रो, त्यही भएर त मैले पुल्चोक पाएको नि। जस्तै पुल्चोकमा सिट भनेको 432 कि कति मात्र हुन्छ नि त, अनि मेरो 555 ऱ्याङ्ककोले त कसरी पाउँछ, यदि कतिजना छोड्नुपर्छ नि त।
पाउँदैन पाउँदैन,
त्यो भएकोले गर्दा कतिजनाको घर पोखरा नजिकै हुन्छ, उनीहरू पोखराको युनिभर्सिटी जान्छ।
पोखरा गइदिन्छ।
म पनि धरानको थिएँ, धरानमा मेरो कम्प्युटर इन्जिनियरिङमै नाम निस्केको थियो, 1मा नाम निस्केको थियो। अब त्यो मेरो 555th ऱ्याङ्कले गर्दाखेरि धरानमा पढ्ने भए चाहिँ म कम्प्युटरको टपर भएर पढिरहेको हुन्थेँ क्या मैले।
ए
अनि त्यो मेरो त्यो लाइफ जर्नी नै डिफ्रेन्ट हुन्थ्यो होला यदि म धरानै। तर मलाई काठमाडौँ आउन मन थियो होइन, किनकि त्यो पुल्चोक हो नि त, पुल्चोक भनेको त सबै नेपालको सबभन्दा टप युनिभर्सिटी नै हो होइन।
सबभन्दा राइट।
अनि पुल्चोक पढ्न पाइरहेको छु अब, तर आर्किटेक्चर पढ्ने, अब यो म धरानमा कम्प्युटरको फर्स्ट बोय भएर पढ्ने कि आर्किटेक्चरमा चाहिँ फेरि मेरो 24 जनामा 24औँ नाम आएको क्या, 48 जना हुन्थ्यो एउटा ब्याचमा, 24 स्कलरसिप, 24 फुल फी। स्कलरसिपले सेमेस्टरको 8,000 तिर्नु पर्थ्यो, फुल फीले सेमेस्टरको 30,000 जस्तो तिर्नु पर्थ्यो। त्यो पनि धेरै महँगो होइन होइन। तर म स्कलरसिपको लास्टमा नाम आएको क्या, 24 जनाकोमा 24औँवाला नाम आएको क्या मेरो। अनि ठिकै छ स्कलरसिप पायो, त्यो म फुल फीमा पायो भए चाहिँ म पढ्दिनँ थिएँ होला, धरानै जान्थेँ होला। तर अब स्कलरसिप पनि पाइरहेछ, पुल्चोकमा पढ्न पाइरहेछ भने किन छोड्नु आर्किटेक्चर।
राइट।
म यसै पनि त्यो इन्जिनियरिङ पढेकै भनेको बाउआमाले पढ्नुपर्छ भनेर पढेको नि त, नत्र मलाई
मेरा बेटा इन्जिनियर बनेका हो कि क्या?
त्यस्तो पनि होइन, तर इन्जिनियर कि त डाक्टर हुनुपर्छ, नत्र के पढेको, नत्र साइन्स किन लिएको वाला बाउआमा हो होइन। अब त्यति बेला थाहा भयो भए म म्युजिक सिउजिक अथवा फिल्म अथवा थिएटरै पढ्थेँ होला क्या।
ए
त्यति बेला मलाई थाहा नै थिएन फिल्म स्कुल पनि हुन्छ भनेर, फिल्म स्कुल, म्युजिक स्कुल अनि थिएटर सिक्न मिल्छ भनेर पनि थाहा थिएन क्या मलाई, किन म बच्चैदेखि नै त्यही आर्ट्सतिरै इन्क्लिनेसन थियो नि त मेरो। तर त्यसको पनि स्कुल हुन्छ र पढ्न मिल्छ भन्ने चाहिँ थाहा थिएन क्या मलाई। त्यही भएर म एक्जाम दिएँ, त्यही निरजले भनेर हो मैले एक्जाम दिएको पनि। निरजलाई म कहाँ 12 सक्यो होइन, 12 सकिएको पछि त म पाडी हान्छु, म घुम्दै बस्छु सोचेको थिएँ, 2-3 दिनमै बोर्ड भइसकेको थिएँ क्या म, अब के गरेर बस्ने भन्ने भयो। अनि निरजलाई फोन घुमाएँ मैले, अनि निरजलाई ब्रो अब के गर्ने भनेर सोधेँ क्या मैले। अनि निरजको त उसको त आफ्नो उसको लाइफको भिजन थियो नि त, मेरो त थिएन होइन। अनि निरजले चाहिँ ब्रो अब काठमाडौँ जाने हो, पुल्चोकमा एक्जाम दिने हो, पुल्चोकमा नाम निकालेर कम्प्युटर इन्जिनियर बन्ने हो भन्यो क्या त्यसले। अनि मैले that sounds like a good plan, let me भनेर होइन। अनि मैले त्यसपछि एक्जाम दिएको थिएँ क्या, नत्र त म फिल्मै पढ्न जान्थेँ होला, फिल्म कि म्युजिक पढ्न जान्थेँ।
अनि हाम्रो इन्जिनियरिङ पढ्दा पढ्दै हो हाम्रो युट्युब सुरु भएको कि त्योभन्दा धेरै पछि हो?
होइन, पछि धेरै पछि हो। इन्जिनियरिङ पढुन्जेल त गीत चाहिँ गाउँथेँ। अब हाम्रो ब्यान्ड थियो होइन, बाकस, लभ my band होइन, पुरानो ब्यान्ड। अब त्यसको ड्रमर दाइ अब अमेरिकामा छ, त्यसको अर्को गिटारिस्ट सद्गुरुको भक्त भएर क्यानाडामा छ त्यो ब्रो अहिले होइन। अर्को सार्की दाइ, सार्की भन्नाले सुभाष थपलिया हो, तर हामी खोइ सार्की हो उहाँको निकनेम होइन। सार्की दाइ पनि अमेरिकामै हुनुहुन्छ। सबैजना कता कता पुग्यो क्या। नत्र त्यो ब्यान्ड चाहिँ थियो हाम्रो स्कुल कलेज हुन्जेलसम्म हामी पर्फर्म गर्दा मेगाडेथ, टुल, पिङ्क फ्लोइडहरू हान्थ्यो हान्न चाहिँ। अनि अनि पछि छुट्यो। अब त्यो केटाहरू सबैजना टाढा टाढा गयो। कहिलेकाहीँ चाहिँ झुकेर फेरि भेट भइरहेको हुन्छ। अब जस्तै त्यो दाइ मालदिप्स गएको थियो क्या हाम्रो ड्रमर दाइ, अनि मालदिप्सबाट फर्केपछि हामी फेरि एक लट ज्याम हानेको थियो। त्यो अति मनपर्छ मलाई त्यस्तो सेसन्सहरू हाम्रो बेला बेला फेरि ब्याक टु।
त्यही त। अनि यो युट्युब अब स्ट्यान्डअप कमेडियन त गरिरहेको थियो होइन, अनि अब आफ्नो अभियसली इन्जिनियरिङ सके पछाडि प्लान्सहरू थियो होला, लाइक अथवा त्यही फिल्डमा जब गर्ने।
हजुर। जब गरेँ नि मैले सुरुको त्यो, जस्तै म फोर्थ इयर हुँदैखेरिदेखि, थर्ड इयर फोर्थ इयर हुँदैखेरिदेखि चाहिँ हाम्रो सिनियर दाईहरूकोमा ह्याङआउट हुन्थ्यो। सिनियर दाईहरूको अफिस थियो, अनि त्यहाँ चाहिँ अब इन्टर्न नै, अनअफिसियल इन्टर्न जसरी नै काम चाहिँ गरेर हुन्थ्यो। के के काम हुन्थ्यो, कहिले मोडल बनाउने, कहिले के कामहरू गर्थेँ म। अनि पास आउट हुने बित्तिकै मैले अब त्यहीँ जोइन गरेँ। जोइन गरेपछि चाहिँ अब त्यो मन परेन क्या मलाई, किनकि 10 बजी पुग, 10 बजी भने 10:15मा पुगिस् भने पनि किन 10:15मा पुगिस् त होइन, ट्राफिक जाम भयो 10:15मा पुगेँ, ट्राफिक जाम हुन्छ थाहा हुँदा हुँदै त किन ढिलो पुगेको त, 15 मिनट अगाडि निस्की होइन। अब ल भोलिपल्ट 15 मिनट अगाडि नै निस्क्यो, आज धेरै जाम भयो होइन, फेरि म 10:10मा पुगेँ, किन 10:10मा पुगेको, आज म झन् छिटै निस्केको थिएँ, फेरि ठुलो जाम भयो, होइन तैँले झन् अगाडि निस्किनु पर्थ्यो, what the fuck हुन थाल्यो क्या मलाई होइन। त्यो उहाँले त आफ्नो अफिस चलाउनुलाई त्यो गर्न पाउनुहुन्छ होइन, मलाई त मन परेन नि त त्यो कुरा। म एउटा individual, as an individual worker मलाई मन परेन त्यो कुरा। अनि म काइन्ड अफ फ्रस्ट्रेटेडै भइसकेको थिएँ एउटा पोइन्टमा पुगेर। अनि फक it भनेर अनि छोडिदिएकै थिएँ। अनि छोडेर ल दाइ thanks a lot मलाई सिकाइदिनु भएकोमा कुराहरू, तर I can't do this भनेर होइन। 5 बजीसम्म बस, 5 बजेपछि अब घर जा होइन। त्यो मलाई त रमाइलो गर्न मन लाग्छ, म त मन छ भने आफ्नो इन्ट्रेस्ट छ भने म 9 बजीसम्म बसेर म मेरो कामहरू गर्न मन छ मलाई होइन, तर पर्दैन 5 बजेपछि चाहिँ होइन। अनि तर गरिस् भने चाहिँ तर ठिक छ, राम्रो, पैसा दिनु पर्दैन नि त, ओभर टाइम त त्यसरी कन्सेप्ट त हुँदैन नि त त्यहाँ।
ओभर टाइम हुँदैन।
अनि बस्ने भयो त बस त 9 बजीसम्म चाहिँ बस, तर 10 बजी चाहिँ आइपुग्नु पऱ्यो अरे होइन। त्यो मलाई kind of had enough with that होइन। अनि छोड्यौँ। अनि मेरो अर्को दाइ आरएम पाण्डे दाइले चाहिँ अनि उहाँहरूले अपर्च्युनिटी दिनुभयो, हामीले एउटा अफिस स्टार्ट गर्ने अपर्च्युनिटी दिनुभयो। अनि त्यो अफिसमा म चाहिँ अटोडेस्क रेभिट भन्ने सफ्टवेयर चाहिँ म चलाउँछु होइन, चलाउँथेँ धेरै, अहिले पनि चलाउँछु मौका पाएँ भने। अनि त्यो चाहिँ मलाई मनपर्ने चाहिँ आर्किटेक्चरको चाहिँ बेस्ट, म मेरो फिल्ड अफ एक्सपर्टिज चाहिँ त्यही हो क्या। म चाहिँ राम्रो रेभिट चाहिँ राम्ररी चलाउँछु, म चलाउँथेँ। अनि मलाई चाहिँ दाइले त्यही भएर भन्नुभएको, किनकि दाइ राम्रो आर्किटेक्ट हो होइन। अनि अर्को सबिन भन्ने मेरो अर्को मिल्ने साथी, ऊ चाहिँ लास्ट टाइम मेहनती मान्छे हो, ऊ चाहिँ फुल फीमा निक्लेको थियो उसको नाम होइन। तर अब फुल त्यो हुँदो रहेछ क्या, स्कलरसिपमा निस्केको मान्छेले टेक्स it for granted होइन, ऊ म त जिनियस हो क्या हो, म त स्कलरसिपमा पढिरहेको छु, मलाई त आउँछ, सबकन्सियसली नै भए पनि, कन्सियसली नभने पनि त्यो दिमागमा हुँदो रहेछ क्या त्यो कुरा। अनि we take it for granted. अनि जो चाहिँ फुल फीमा पढ्न पाइरहेछ उनीहरूको ऱ्याङ्क पनि आइरहेछ, 700 800 आएको छ, 700 800 पाएकोले म पुल्चोकमा पढ्न पाइरहेको छु, पुल्चोकमा एकदमै सस्तो त भयो होइन, 30 वर्षको 60,000 भनेपछि 4 वर्ष कति चाहिँ हो त होइन, 5 लाख पनि होइन नि त म्याक्सिमम्। अनि त्यो भनेको त लास्टै ठुलो अपर्च्युनिटी हो नि त। अनि त्यो अपर्च्युनिटीलाई त खेर जान दिनु भएन। अनि त्यही भएर फुल फी पढ्नेहरू चाहिँ मेहनत गर्ने क्या धेरै। अनि सो सबिन अति नै मेहनती मान्छे हो, he might not be the technically gifted guy त्यति बेला, तर he like compensated that with his मेहनत क्या। अनि त्यो देखिन्छ होइन, उसको कामहरूमा देखिन्छ त्यो कुरा। अनि सो आरएम दाई, सबिन अनि म चाहिँ रेभिट आउँछ मलाई भनेर चाहिँ अनि दाइले मलाई भन्नुभयो क्या। अनि हामी तिनजना मिलेर एउटा अफिस स्टार्ट गरेको थियौँ, राम्रो माटो प्राइभेट लिमिटेड भन्ने। अनि म चाहिँ त्यहीँ मेहनत गर्थेँ, त्यहीँ अब डिजाइनहरू म चाहिँ डिजाइन मेरो भन्दा पनि I trusted them, किनकि they were better architects than me होइन। अनि सो डिजाइनमा अब आफ्नो कन्ट्रिब्युसन त हुन्छ, तर I would not lead that होइन। I would lead त्यो त्यसको मोडल बनाउने कामहरूमा चाहिँ, रेभिटमा त्यसलाई उतार्ने कामहरूमा चाहिँ I would lead that, but I would not lead in the design process धेरै होइन। अनि अल्दो अलिअलि त गरेँ मैले, त्यो पनि गर्दै नगर्ने होइन होइन, तर मलाई मभन्दा धेरै बेटर मान्छे छ भने म किन त्यो त्यसमा गर्नु होइन। सो राम्रो माटो स्टार्ट गरेको थियौँ हामीले, राम्रो माटो अझै पनि राम्ररी नै चलिरहेछ। We design त्यो नवलपुरमा एन्टायरली ऱ्याम्ड अर्थले बनाएको एउटा रिजोर्ट छ, बगैँचा एडभेन्चर रिजोर्ट भन्ने, त्यो हामीले डिजाइन गऱ्यौँ। बुढानीलकण्ठमा अर्को एउटा घर छ होइन, त्यो पनि कम्पोजिट ऱ्याम्ड अर्थ र मोडर्न टेक्नोलोजिज दुइटैले कम्पोजिट खाले डिजाइन हो त्यो, त्यो पनि छ। अनि राम्रो माटोको वेबसाइट पनि चेक गर्दा हुन्छ मान्छेहरूलाई यदि इन्ट्रेस्ट छ भने होइन। त्यो स्टार्ट गऱ्यौँ हामीले, अनि त्यो चलिरहेको थियो। त्यो चल्दा चल्दै अनि मैले स्ट्यान्डअप पनि गर्न थालेँ। अनि युट्युबिङको नि मेरो म्याक्स जुन कतिवटा भिडियोजहरू देखिन्छ, त्यो मैले घरमा बनाएको छु, अनि घरपछि चाहिँ त्यो अफिसमै बनाएको छ क्या। किनकि म बिहान 7 बजेतिर, मेरो बानी नै छ, 6-7 बजे उठ्छु म। अनि बिहान उठेर सर अफिस जाने, अनि अफिस गएर भिडियो खिच्थेँ म। अनि भिडियो खिचेर चाहिँ अनि फेरि घर जाने, अनि भातसात खाएर अनि फेरि अफिसमा फर्किने, अनि अफिसमा काम गर्ने। अब त्यो त आफ्नो अफिस भएपछि त म जति बेला पनि आउन पाएँ, जति बेला पनि निस्किन पाएँ नि त। अनि त्यो आफ्नो टाइममै एडिट गर्थेँ, अनि काम पनि गऱ्यो, एडिट पनि गऱ्यो, अनि पोस्ट गरेर बस्थेँ। त्यसरी जस अफिसमै स्टार्ट गरे हो।
अनि त्यो युट्युब, अब युट्युब च्यानल भइसके पछाडि त अब कन्टेन्टहरू त हालिरहनु पऱ्यो नि त, होइन? लाइक फेरि गायब भयो भने त कहाँ गायब भयो, भर्खर प्रणेश अब मान्छेले चिन्दै थियो नि त त्यतिखेर त प्रणेशलाई, होइन? अनि यो गर्दाखेरि चाहिँ ह्या म किन गरिरहेको छु जस्तो लाग्दैन थियो युट्युबमा च्यानल? अब आफ्नो काम उता नयाँ अफिस सुरु भइरहेछ चाहिँ पनि बिजी भयो नि त त्यतिखेर। अनि म अब त्यो प्रेसर हुन्थ्यो कि हुन्थ्यो त्यो I have to put it out there भनेर? कहिले भएन?
त्यसलाई त्यस्तो प्रेसर भएको भए त त्यो कहिले छोड्दैछु। 2 वर्षसम्म मैले केही भिडियोजहरू नै हालिनँ नि त्यति बेला।
है,
डिमोनिटाइज भएर अहिले अस्ट्रेलिया आएर फेरि मैले मोनिटाइज गरेँ, अन्त फेरि भिडियोजहरू हालेर मोनिटाइज गरेँ क्या मैले।
डिमोनिटाइजै भयो।
डिमोनिटाइज 2 वर्षसम्म नहालेपछि भयो नि त्यो, किनकि मेट्रिक्स हुन्छ नि तपाईँको 4000 वाच आवर्स, सबैलाई पनि थाहा होला त्यो बिडा होइन, 4000 वाच आवर्स पुऱ्याउनुपर्छ।
अँ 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 अँ
अनि त्यो चाहिँ इयरली हो फेरि, त्यो तपाईँको 1 इयरमा 4000 वाच आवर्स हुनुपर्छ क्या। अनि 1 इयरमा 4000 आवर्स छैन भने डिमोनिटाइज हुन्छ क्या। अनि मेरो त्यही भयो, 2 वर्षसम्म भिडियो हालेन त कसरी त्यो वाच आवर्स पुगोस् त होइन। अनि डिमोनिटाइज भयो, मलाई त्यो थाहा पनि थिएन ब्रो, फेरि डिमोनिटाइज भइसकेको छ भनेर यहीँ आएर थाहा पाएको। चेक गर्दाखेरि मेरो त युट्युबबाट त पैसा हुन्छ नि साँच्ची भनेर चेक गर्दाखेरि त तेरो त मोनिटाइजै भएको छैन अरे। अनि ल फक it भनेर अनि फेरि त that help me appreciate YouTubing अझै धेरै हुन्छ नि, किनकि जुन मैले त्यो फर्स्ट फेजमा गर्थेँ होइन, त्यो सुरुमा गर्दाखेरि मैले 4000 वाच आवर्स पुऱ्याउनु छ भनेर मैले एउटा पोइन्टमा गरेको थिएँ नि त। अनि पुग्दै पुगेको थिएन नि त, कति के जति गरे पनि पुग्दैन त्यो 4000 त। अनि यो त कहिले पुग्दैन होला जस्तो लाग्छ। अहिले पनि तपाईँलाई त्यस्तै लागिरहेछ होला नि त, यो त पुग्दैन यार जस्तो लाग्छ नि त।
That's a lot नि त है when you think about it.
तर एकचोटि पुग्छ नि, अनि पुगेपछि ए हुन्छ क्या, ए यति त रहेछ भने जस्तो हुन्छ क्या। त्यो त्यसको लागि एउटा भिडियो काम गर्नुपर्छ। र चाहिँ मेरो त्यति बेलासम्म सबै भिडियोजहरू 2-3 हजार 2-3 हजार भ्युज जान्थ्यो, एउटा भिडियो 20K views गएको थियो क्या त्यति बेला, 20-22K views गयो।
Right.
अनि त्यसपछि त्यो इजिली पुग्यो क्या, किनकि त्यो हुनुन्जेलसम्म अब 1000 आवर्स जस्तो भएको थियो होला। अब बल्ल तल्ल गएर 1000 आवर्स पुऱ्याएको छ, अझै म्या 3चोटि गर्नुपर्ने मैले यही भइरहेको थियो नि त। अनि यति 3चोटि गर्नको लागि त मैले 40वटा भिडियो खिच्नुपर्छ फक भन्ने भइसकेको थियो नि त दिमागमा। तर त्यो एउटा भिडियो 20K पुग्ने बित्तिकै सिधै 4000 त कट्यो। अनि त्यसपछि त ए भयो नि त, अनि त्यसपछि सजिलो भयो होइन। अनि फेरि यहाँ आएपछि गर्न थालेँ, त्यही भयो क्या। कतिवटा भिडियोजहरू अब हालिरहेको छु मैले, 10-15वटा भिडियो हालेँ होला, अब सबै म्याक्स 2-3 हजार 2-3 हजार पुग्छ। अनि बल्ल तल्ल 3000 भ्युज 3000 आवर्स पुगेको थियो। अनि ओहो भयो क्या, अब अझै 1000 म कसरी ल्याउने भइरहेको थियो। अनि एउटा भिडियो अलमोस्ट 50K जस्तो हान्यो, अनि 50K भएपछि त सरर त्यो वाच आवर्स पुगिहाल्यो होइन। अनि त्यसपछि चाहिँ ए भयो, अनि हेल्प मी एप्रिसिएट that त्यो हसल अझै बढ्यो क्या, किनकि मैले त्यहाँ कति दुःख गरेर 10वटा भिडियो खिचेर हालिरहेको छु, कसैले हेरिरहेको छैन भनौँ न, त्यो 1000 2000 भ्युज आइरहेछ होइन। तर पछि म अब फर्स्टमा मैले फर्स्ट टाइम भिडियो बनाउँदाखेरि 200 भ्युज आएको थियो होला। स्ट्यान्डअप गर्न थालेँ, स्ट्यान्डअपमा त अब आयो भ्युज आयो तर चल्यो होइन, तर त्यो अरूको प्लेटफर्ममा गरिरहेको हो होइन। अब मैले आफ्नै च्यानल स्टार्ट गरेर स्क्र्याचबाट गर्दाखेरि त जति भ्युज आए पनि लास्टै एप्रिसिएट हुँदो रहेछ। मेरो फर्स्ट भिडियो मैले त्यही जयकिशन बस्नेत दाईको धुम 2को ट्रेलर रियाक्सन गरेको थिएँ होला, अनि 200 भ्युज आएको थियो। म क्या लास्ट खुसी थिएँ क्या, म कस्तो खुसी थिएँ क्या म ब्रो, मैले आफ्नै च्यानल स्टार्ट गरेर भिडियो हालेर गर्दाखेरि 200 भ्युज पुग्यो भने जस्तो क्या।
है,
200जना मान्छेले यदि हेरिरहेछ भने त त्यो लास्ट त्यो म्यासिभ कुरा हो नि त।
200 जनाले बसेर
अनि त्यो फिलिङ क्या, I love that feeling क्या। अनि मेरो भिडियो 1000 भ्युज नै पुग्दाखेरि पनि मलाई मन परिरहेको थियो अस्ति पनि होइन, त्यो 1000 2000 भ्युज पुग्थ्यो। वाच आवर्स सोच्दाखेरि चाहिँ कुण्ठा लाग्थ्यो होइन, तर अब 1000जना 2000जनाले हेरिरहेछ, कमेन्ट्स पनि 10-15जनाले गरिरहेछ भनेपछि त man this is good enough भन्ने जस्तो लाग्छ। अनि I love that feeling, त्यो स्टार्टदेखि स्क्र्याचदेखि गर्नुको फिलिङ अति मनपर्छ।
है, त्यही हो अझै पनि मनपर्ने होइन।
अँ ब्रो, भिखारी टाइप्स नै हो। 200 भ्युज देऊ न होला, 200 भ्युज दिऊ, ह्याप्पी म्यान।
हामी हाम्रो युट्युब मात्र हो कि टिकटकमा पनि छ प्रणेश?
यहाँ आएर खोले यार टिकटकमा, I fucking hate short content होइन। अझ टिकटक त झन् मन पर्दैन, म्या ओपिनियनको भाँडो अरे क्या म्या। अब कन्टेन्ट र त्यो डिफ्रेन्सिएसनै अहिले त्यो लास्टै स्याड भइसक्यो क्या। त्यो म भन्यो भने त्यही त कुण्ठित सुनिन्छ होइन त्यो।
केही हुँदैन, भन्दा हुन्छ, मैले सुनिहाल्छु।
होइन, कुण्ठा पनि होला, त्यो कुण्ठितै होला म त्यसो भए होइन। तर त्यही त त्यो डिफ्रेन्स नै फिल गर्दिनँ क्या म त्यो, किनकि art used to be a thing नि त। तपाईँलाई थाहा छ, म्युजिक सुन्नलाई तपाईँले 14 सेन्चुरी, 15 सेन्चुरी त्यो जमानामा जब म्युजिक होइन सुन्न लागि के गर्नु पर्थ्यो, आफैले बजाउनु पर्थ्यो क्या। तपाईँले बिथोभन सुन्नु पऱ्यो भने बिथोभनको सिडी पाउँदैन थियो नि त, युट्युबमा त बिथोभनको भिडियो पाउँदैन थियो नि त। त्यति बेला हरेक घरमा एउटा पियानो हुन्थ्यो क्या। अनि तपाईँले बिथोभनको त्यो म्युजिक जुन नोट्सहरूवाला, नोटेसन्सवाला सिट हुन्छ, त्यो सिट किन्नु पर्थ्यो क्या तपाईँले। अनि बिथोभनको ल आज ओड टु जोय रिलिज भयो यार भनेर होइन, टक्क बिथोभनको गयो। त्यो फेरि सबैले सुन्न पाउँदैन थियो, लास्ट नै प्रिभिलेज मान्छेहरूले मात्र सुन्न पाउँथ्यो। धनी हुनुपर्छ, घरमा पियानो छ भनेपछि त त्यो धनी हो नि त।
धनी।
अनि धनी मान्छेहरूले मात्र सुन्न पाउँथ्यो क्या त्यति बेला म्युजिक होइन। तपाईँको सिट्स ल्यायो, सिट ल्याएर अनि ट्याक्क राखेर अनि बजाउने क्या, अनि आफै त्यो सिट्स हेर्दै बजाउने, अनि त्यो बजाएपछि चाहिँ अनि सुन्ने क्या। त्यही त्यो हुन्थ्यो क्या म्युजिक भनेको होइन। कस्तो रेयर हो नि त त्यो भनेको त। तपाईँले आर्ट त्यही त रेयर हुनुपर्छ जस्तो लाग्छ मलाई, किन किन होइन, त्यो हो आर्ट जस्तो लाग्छ मलाई। किन अझै पनि हामी 400-500 वर्ष भइसक्यो, we still talk about that, we still listen to that, अनि we still से कि फकिङ लेजेन्ड भनेर भन्छौँ नि त हामी। त्यति बेला त्यति ऊ थियो क्या, रेयर थियो सुन्नको लागि, उसले बजाएको पनि सुन्न पाउँदैन थियो, आफैले सिकेर अनि यसो हेरेर बजाउँदै सिट हेर्दै बजाएर अनि ओहो यस्तो पो रहेछ यो music, damn this music's fine man भनेर अनि त्यो सुन्थ्यो नि त मान्छेले होइन। अब अहिले त्यो अब छैन नि त, जहाँ पनि पाएँ नि त। मेरो फकिङ स्पोटिफाईमा संसारको 99% म्युजिक छ मसँग, मलाई जे सुन्न मन छ म त्यो सुन्न पाउँछु होइन। त्यसले एप्रिसिएसन घट्दै जान्छ जस्तो लाग्छ क्या मलाई। अब त्यो मलाई लागेको दुइटै पार्ट हुन्छ, एप्रिसिएसन बढ्न पनि पायो, मैले संसारभरिको म्युजिकलाई सुनेर एप्रिसिएट पनि गर्न पाएँ होइन। तर त्यो संसारभरिको म्युजिक मेरो लागि केही पनि भ्याल्यु भएन नि त, यहीँ त छ भने जस्तो भएन।
It's easily available भयो नि त।
होइन। त्यो दुइटै एस्पेक्ट छ यार। अब टिकटक पनि नराम्रो पनि होइन नि त, किनकि अब जस्तै कुनै एउटा नर्मल मान्छेको कुरा कसरी सुन्ने त होइन, एउटा ऱ्यान्डम मान्छे, एउटा नर्मल एभरेज मान्छेले पनि उसले टिकटकमा हालेर चाहिँ लाखौँ मान्छेले उसको ओपिनियन सुन्न त पायो नि त। त्यो पनि लास्ट राम्रो कुरा हो होइन, खतरा ओपिनियन, डेमोक्रेसीको एउटा राम्रो इक्जाम्पल हो त्यो होइन, कि जसले पनि anybody can like grow from that होइन, anybody can stand out of the crowd with that. तर फेरि त्यो एउटा राम्रो एस्पेक्ट भयो, नराम्रो एस्पेक्ट चाहिँ त्यही कुरालाई अब त्यसले भ्याल्यु पनि दिएन। 20,000 जनाले एउटै कुराको ओपिनियन दिइरहेछ भने म किन सुन्नु क्या त्यो कुरालाई, कति चाहिँ सुन्नु होइन।
Exactly right.
म एउटाले एउटा कुरा भन्छ, अर्कोले अर्को कुरा भन्छ, अर्कोले अर्को कुरा भन्छ, मेरो काम त्यही सुनेर बस्ने भयो क्या। म आफ्नो ओपिनियन दिने पनि काम भएन, म आफ्नो लाइफको काम पनि गर्ने कुरा भएन, मेरो काम चाहिँ त्यही हेरेर बस्ने रे, सुनेर बस्ने रे। अनि यसले चाहिँ के भने, ए ठिक भने यार, यसले लाइक गर्यो, यसले ठिक भनेन त खा तेरो बाउको बुद्धि छैन क्या हो भनेर त्यसलाई कमेन्ट गर्यो होइन। त्यो बुलसिट पनि लाग्छ मलाई। त्यो दुइटै एस्पेक्ट चाहिँ छ। म चाहिँ बढी मान्छे नेगेटिभै भएर होला होइन, मलाई चाहिँ त्यो नराम्रो एस्पेक्ट मात्र धेरै देख्छु क्या म। अनि त्यो भएर त्यो भ्याल्यु, आर्टको भ्याल्यु घटेको। अब गीतहरू बनाउँछ मा टिकटककै लागि बनाउँछ आजभोलि गीतहरू होइन, हुक चाहियो एउटा जुनमा चाहिँ डान्स गर्नुपर्छ, अनि डान्स गरेर जतिजना चिक्सहरूले डान्स गर्छ, चिक्स भने मैले फेरि होइन, त्यो धरा नै भएपछि निस्कन्छ होइन, चिक्सहरू भन्दाखेरि सर लड्की लोग्सहरूले होइन, लड्की लोग्सहरूले जति एस हल्लायो त्यति धेरै गीत चल्यो।
Right.
अनि त्यो त्यति गीत चलाउनुको लागि क्या त्यो गीत पनि, गीत कति रेयर हुने गर्थ्यो क्या म्याम पका, गीत कति इम्पोर्टेन्ट छ गीत यार, राम्रो गीत निकाल्नको लागि। अनि त्यो मान्छेले कन्टेन्ट जसरी निकालिरहेको हुन्छ क्या त्यो गीत, फकिङ त्यो मान्छेहरूलाई ब्रेन डेड गराउनको लागि बनाएको कन्टेन्ट जस्तो लाग्छ क्या मलाई। अनि त्यही भएर मलाई मन पर्दैन यार। तर पनि छ मेरो एकाउन्ट, प्लिज गएर फलो गर्नुहोस् मलाई प्रणेश गौतमको टिकटकमा।
टिकटक जे पनि छ क्या त्यसमा कन्टेन्टहरू क्या, जसले पनि हालेको छ।
अब मलाई त्यो बोलेर बसेको चाहिँ फकिङ बुलसिट लाग्छ क्या। अब घरमा बसेर उसले यहाँ स्क्रिनमा बोलिरहेछ क्या मान्छेसँग, बोलेर मेरो चाहिँ यस्तो भयो, त्यसलाई चाहिँ यस्तो है, त्यसको बारेमा चाहिँ यस्तो यस्तो भनेर भनिरहेछ होइन। बिच तेरो कुरा म सुन्दिनँ, जा घर भने जस्तो मन लाग्छ क्या कहिलेकाहीँ।
बिजनेसलाई चाहिँ हेल्प गरेको छ जस्तो लाग्छ टिकटकले। It's wild marketing र यसको अल्गोरिदम अलिक डिफ्रेन्टै छ नि त युट्युबभन्दा पनि होइन।
I guess true.
अब hopefully I'll put the link down प्रणेशको लागि होइन, अनि अस्ट्रेलिया आएर खोलेको। त्यही त अघि हामीले अब डेमोक्रेसीको अलिकति कुरा गरिहाल्यौँ होइन, अब कसरी भयो त्यो रिभ्युज गर्दाखेरि। अब प्रणेशको दिमागमा चाहिँ यो मुभी रिभ्यू गर्दाखेरि चाहिँ के चलिरहेको हुन्छ, like how do you review movies क्या?
ए, त्यो त जे फिल गरेँ त्यही भन्छु यार म खासै त्यो फिल्टर भर्खरै पनि थाहा पाउनु भयो होइन, फिल्टर छैन। मलाई यदि केही भन्नु होला भने फेरि म जे पनि भनिदिन्छु होइन। सरी गाइज यदि मैले अघि कसैलाई अफेन्ड चाहिँ गरेँ भने। तर अँ यार, म अब जस्तै मुभी म बच्चैदेखि नै बफ नै हो मुभीको होइन। म अब मैले 2005 6 6, म कतिमा थिएँ यार, 7, क्लास 7मा थिएँ होला, 7 8तिर, 2007 8तिर म मेट्रिक्स, टर्मिनेटर ट्रिलोजीहरू हेरेर बस्थेँ क्या म होइन।
है।
त्यो मुभिजहरू चाहिँ मलाई बच्चैदेखि नै इन्ट्रेस्ट गर्छ। मेरो ड्याड पनि अति नै मुभी बफै हो उहाँ। म बच्चै हुँदाखेरिदेखि मैले अब देवानन्दको म्याक्स मुभिजहरू हेरिसकेको थिएँ क्या, किनकि ड्याडले ल्याएर देखाउनुहुन्थ्यो क्या, हेर्नुहुन्थ्यो नि त, उहाँलाई मन पर्थ्यो नि त। अब देवानन्द, राजेश खन्ना, अमिताभ बच्चन होइन, उहाँहरूको म्याक्स मुभिजहरू हेरेको छु क्या मैले बच्चा हुँदाखेरिदेखि। अनि त्यो एउटा चङ्क अफ मुभिज हेरिसकेपछि अब अङ्ग्रेजी फिल्महरू हेर्न थाल्यो। अनि अङ्ग्रेजी फिल्म त वे बेटर, किनकि उहाँहरूले मुभी बनाएकै हो नि त, मुभी स्टार्टै अमेरिकन्सहरूले गरे हो भनेपछि होइन, वेस्टर्नर्सहरूले गरे हो। अनि obviously they're better at it than us होइन। अनि अङ्ग्रेजी फिल्मसहरू हेर्न थालेपछि ए ओके, यहाँ यो त धेरै अझै छ त, यसमा धेरै गुदी छ त होइन। जस्तै हिन्दी फिल्ममा जे हुन्थ्यो त्योभन्दा त लास्ट धेरै स्टफ्स हुन्छ नि त अमेरिकन फिल्महरूमा भयो। अनि अमेरिकन फिल्मसहरू धेरै हेर्न थाल्यो। अनि त्यसपछि मुभिज त म सधैँ हेर्छु यार। जस्तै म ब्याचलर्स पढ्ने बेला पनि होस्टेलमा बस्थेँ, अनि म बरु क्लास नजाने फिल्म हेरेर बस्ने गरिदिन्थेँ म।
ए।
अनि त्यति बेला अब वर्ल्ड सिनेमासँग एक्सपोज भएको त्यति बेला वर्षमा म 200-300वटा फिल्म इजिली हेर्थेँ, इजिली। दिनमा दिनभरि बसेर म चारवटा पाँचवटा फिल्म हेरेर बस्दिन्थेँ क्या म। Best phase of my life भन्छु म त्यो चाहिँ होइन। अनि त्यही त, फिल्म मलाई मनपर्छ, मलाई थाहा हुन्छ फिल्मको बारेमा राम्रो छ कि छैन भनेर होइन। यो फिल्म चाहिँ राम्रो छ, यो फिल्म राम्रो छैन भन्ने थाहा हुन्छ क्या मलाई चाहिँ। अनि म त्यही कुरा गर्छु यार। जस्तै कतिजना अब कतिवटा फिल्म कतिजनालाई मन पर्न मिल्छ नि त। जस्तै जयकिशन बस्नेत दाईकै फिल्म पनि यो दामी अडियन्स छ नि त एउटा, जसलाई चाहिँ किन अमेजिङै लाग्छ नि त्यो मुभी, त्यही भएर त चल्छ नि त उहाँको मुभी होइन।
चल्छ चल्छ।
त्यो there is an audience for every kind of films होइन। सो त्यो कुरा म आइडेन्टिफाई गर्न सक्छु कि यो चाहिँ जयकिशन बस्नेत दाईको फिल्म हो अनि जयकिशन दाईको अडियन्सहरूलाई मनपर्छ। यदि जयकिशन दाईले उहाँको अडियन्सलाई मन नपर्ने फिल्मसहरू पनि बनाउन सक्छ नि त, अनि त्यो भयो भने पनि म आइडेन्टिफाई गर्न सक्छु कि यो चाहिँ जयकिशन बस्नेत दाईको फ्यानहरूलाई मन पर्दैन because this is not Jaikishan Basnet दाईको सिग्नेचर भनेर I can say that easily होइन। अनि त्यो अब्जर्भ मात्र गर्छु यार म, अब्जर्भ गर्छु, हेर्छु, भन्छु कि यस्तो यस्तो रहेछ फिल्ममा होइन, यो पार्ट राम्रो छ, यो पार्ट राम्रो छैन, एज मलाई लागेको कुरा फेरि होइन। मैले अब्जेक्टिभली पनि भन्दिनँ नि त म त होइन, मलाई जे लाग्यो त्यो भनेको। कतिजना मान्छेहरू रिलेट गर्छ, म जस्तै मान्छेहरू छ नि त टन्नै, म जस्तै टेस्ट भएको मान्छेहरू हुन्छ, अनि उहाँहरूको लागि पर्फेक्ट रिभ्यू हुन्छ त्यो। कतिजनाको टेस्टै मिल्दैन मसँग होइन। अब अनमोल केसीको हार्डकोर फ्यान्सहरू हुनुहुन्छ, I like that होइन, that's how things are. अनि सो यदि अनमोल केसीको हार्डकोर फ्यानले मेरो ओपिनियन्स हेऱ्यो भने त उसको लागि भ्याल्यु भएन नि त त्यो।
मिलेन।
So that's fine man, you can have your होइन value, have your opinion with that. त्यस्तै लाग्छ यार मलाई।
अनि यो हो त्यो जुन इन्सिडेन्ट भयो अघि हामीले पनि कुरा गऱ्यौँ होइन। अनि यसको विस्तृत जानकारी चाहिँ प्रणेशकै युट्युब च्यानलमा छ होइन, why I went to jail, कसरी जेल गयो, पुरा नाली गुदी बेदी सबै छ त्यहाँ होइन। अनि अलिअलि समरी अघि अघि भनिहाल्यो उसले होइन। अब हो त्यो यो इन्सिडेन्ट पछाडि चाहिँ कन्टेन्ट क्रिएसनहरूमा अलिकति मैले गर्ने तरिका अलिकति नमिलेको हो कि अथवा चेन्ज गर्नुपर्ने यस्तो केही लागेको कि के के रिफ्लेक्सन आयो त त्यसबाट?
लागेन यार त्यस्तो त केही पनि। मलाई चाहिँ फेमस भएँ म त्यसपछि बरु होइन, त्यो चाहिँ फिल गरेँ मैले, ड्याम सबैजनाले चिन्यो मलाई अब भन्ने जस्तो चाहिँ भएको थियो। नत्र मेरो पहिलेदेखि त्यस्तो थियो ब्रो, पहिलेदेखि नै मेरो अलि डार्क पनि भन्दिनँ म, प्रब्लमेटिक चाहिँ भन्छु म, डार्क जोक्स होइन मेरो, प्रब्लमेटिक जोक्स चाहिँ हुन्छ।
प्रब्लमेटिक भन्दाखेरि होइन, मैले कुरा काटेँ, प्रब्लमेटिक भन्दाखेरि होइन, a lot of the time आफ्नो भिडियोजहरूमा भल्गर वर्डहरू युज गरेर हुन्छ होइन। अब भल्गर भन्दैमा अब त्यो हाम्रो नेपाली कमन गाउँघरमा जे सुनेको जे बुझेको त्यही कुराहरू भइरहेको हुन्छ होइन। त्यो चाहिँ के अटोमेटिक आउने हो कि त्यो आफै आफै आउने हो कि के हो त्यो चाहिँ?
अब स्ट्यान्डअपमा चाहिँ त्यो अटोमेटिक आउँदैन, स्ट्यान्डअपमा चाहिँ त्यो लेखिएकै हुन्छ, त्यो चाहिन्छ नै कतिवटा ठाउँमा। म चाहिँ त्यो फेरि चाहिँ यत्तिकै भन्न मन लाग्दैन क्या मलाई, किनकि कति त्यो बोली नै त्यस्तो हुन्छ कतिजनाको। अब विशाल फर इक्जाम्पल होइन, अब उसले गफ गर्दै, अब हामी पनि गर्छौँ नि त, गफ गर्दै ए यस्तो भयो भनेर त्यो त्यही कुरालाई उसले स्ट्यान्डअपमा उतारेको हो होइन, जुन it's fine for him होइन। सो त्यो म चाहिँ त्यस्तो गर्दिनँ, मलाई चाहिँ यतिकै यस्तो गरेर त्यो मलाई मन पर्दैन, त्यो बोल्ने बेला चाहिँ भन्छु होला त्यसरी होइन, तर स्ट्यान्डअप गर्ने बेला चाहिँ म त्यसरी गर्दिनँ। मेरो स्ट्यान्डअपमा त म धेरै कुराहरू गर्छु, यो बिप गर्नु तर भनिरहेको हुन्छु होइन, मेरो स्ट्यान्डअपमा हुन्छ त्यो, तर त्यो चाहिने नै भएर भनिरहेको हुन्छु क्या म चाहिँ लाइक स्ट्यान्डअपमा है, फेरि अरू अरू बेला होइन। स्ट्यान्डअपमा चाहिँ त्यो अब जस्तै I like this one joke that I really love होइन, अब त्यसमा मैले भन्छु क्या होइन, तर अब त्यो त्यहाँ यदि त्यो भनिनँ भने that joke will not work क्या, किनकि त्यो चाहिन्छ नै त्यो जोकमा होइन, त्यही भएर युज गर्छु। अब जस्तै खैरेको हेर्नु न ल, जर्ज कार्लिन भनेको अब स्ट्यान्डअप कमेडीको भगवान् हो होइन, होइन अब उहाँकै सबभन्दा अब हार्डकोर सेट भयो, उहाँलाई एचबिओले ब्यान गरिदिएको, पुलिसले लान खोजेको भनेकै चाहिँ Seven Deadly Sins, Seven Deadly Words भन्ने सेटको लागि होइन, cock, piss, cunt, fuck, cocksucker, motherfucker, tits भन्ने होला उहाँको Seven Deadly Sins, Seven Deadly Words भन्ने सेट।
बादशाह।
अब त्यो भगवान्ले भनिरहेछ त्यो सेट, I mean किनकि त्यो उहाँले त्यो कसैलाई भन्नको लागि ओ कन्ट भने त होइन नि त, उहाँले त्यो पनि भन्नु त पाउँछ होइन, तर उहाँले लिटरली त्यो वर्ड्सहरू डिस्कस गरिरहेको हो नि त। उहाँ यो वर्ड्सहरू कहाँबाट आयो, किन आयो, कसरी युज गर्छ मान्छेले, पार्ट अफ सोसाइटी नै हो नि त हाम्रो। कसरी उसले त मदर फकर भनेर बनाएको त होइन नि त, त्यो सोसाइटीकै पार्ट हो। अनि त्यो कुरालाई चाहिँ उहाँले भनिरहेको हो, सुनाइरहेको हो नि त। अनि कमेडियनको कामै त्यही हो, आर्टिस्टको कामै त्यही हो नि त, सोसाइटीमा जे छ त्यो कुरालाई यो प्रेजेन्ट गर्ने काम हो नि त, जसरी भए पनि प्रेजेन्ट गर्न पायो होइन। अनि त्यो चाहिँ त्यही त भल्गर वर्ड्सहरू अब मेरो भिडियोहरूमा चाहिँ म कहिलेकाहीँ चाहिँ अफ ऊ जान्छु, जस्तै अहिले रिस उठ्यो भने होइन कहिलेकाहीँ त्यो निक्लिन्छ होइन, अनि त्यो पार्ट अफ it हो यार। अनि म माम बाबालाई चाहिँ अरूको बाल छैन मलाई, एभ्रीबडी एल्स होइन, मेरो आमा बाउ मात्रै हो मेरो लागि। अनि उहाँहरूलाई चाहिँ मैले यस्तो, किनकि मम्मीलाई त मन पर्दैन, मम्मी बाबालाई त त्यस्तो मन पर्दैन नि त। अनि उहाँहरूले कहिले कतिचोटि सोध्नुहुन्छ, कतिचोटि भन्नुहुन्छ होइन, अनि मैले पनि एक्सप्लेन गर्न खोज्छु उहाँहरूलाई होइन कि this is part of it होइन, त्यो मैले कुनै पनि मैले त्यो बनाएको कुरा होइन, मैले पनि सोसाइटीमा जे छ त्यो कुरालाई उतारेको मात्रै हो होइन। अनि त्यो एक्सप्लेन गर्छु, मामु tries to get it, she doesn't get it entirely, but she loves her son नि त, अनि त्यो भएर she supports me होइन। अब जस्तै मैले अस्ति त्यो भिडियो बनाएँ, that's my mother, that's my motherfucker भनेर बनाएँ त्यो भिडियो होइन। अब त्यसमा त कमेन्ट गरेको थियो क्या, एउटा मा भन्न मिल्दैन मैले, त्यो आफन्तै पर्छन् होइन, तर ओहो ऋषि मामाको छोराले त यस्तो बोल्छ होला भनेर त मैले सोचेकै थिएन भन्नु मन थियो मलाई होइन। तर अब त्यो के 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 भने क्या, मेरो बाबाआमालाई प्रब्लम छैन त्योसँग होइन, तिनीहरूले चाहिँ किन किन त्यस्तो भनिरह हो म बुझ्दिनँ क्या त्यो मान्छेहरूको होइन। तँलाई रिस उठ्यो, तँलाई मन पऱ्यो, मलाई रिपोर्ट गरेर मेरो त्यो भिडियो हटाइदियो नि गाइजहरूले।
ए हो र?
अब कुन चाहिँ ग्रुपमा पुग्यो त्यो, अनि ग्रुपमा मास रिपोर्टिङ गरिदियो, अनि त्यसपछि इन्स्टाग्रामले हटायो क्या त्यो भिडियो होइन।
ए इन्स्टाग्राम।
कति धेरै ऊ होला क्या मनमा त्यो मान्छेहरूको कुण्ठा क्या, किन त्यो भिडियो मलाई कहाँबाट इन्सपायर गरे भन्दा एउटा इन्डियन ब्रोले ट्याक्क अँगालो हालेर आफ्नो बाउलाई me with my mother fucker भनेर त्यो फोटोवाला त्यो तपाईँले पनि देखा होला नि, कतिजनाले देखा हुन्छ त्यो होइन, ट्याक्क me and my mother fucker भनेर त्यो भिडियो त्यो हेरेर मलाई हाँस उठेर यो त भिडियोमा बनायो भने त झन् कति रमाइलो हुन्छ होला सोचेर बनाएको थिएँ।
राइट राइट
हाँस उठ्ने मान्छेलाई कति हाँस उठ्यो नि त्यो, कतिजना मान्छेहरूले मलाई भने त्यहाँनिर सो फकिङ फनी भनेर, किनकि त्यो ट्रुथ हो नि त ब्रो, त्यो एक्चुअल नै मेरो मदर फकर हो नि त उहाँ, त्यही भएर मैले बनाएको हो नि त त्यो। बट अब कतिजनाले त्यो रिस उठ्यो, ओहो समाजलाई के भयो, सरी सरी
होइन, त्यही त मान्छेले लिने कुराहरू अघि हामीले जुन अब त्यो त फनी, त्यो त रियल कुरा थियो, फनी थियो नि त होइन, होइन।
लास्ट अनेस्ट भएर बनायो मैले मेरो मदर फकर भनेर।
तर अब त्यही कुरा चाहिँ इङ्ग्लिसमा गर्दा ठिक, त्यही कुरा चाहिँ नेपालीमा गर्दा बेठिक, त्यो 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 छुट्याउन मिल्दैन नि त मान्छेले। अडियन्स भइसके पछाडि ओके कति कुराहरू टु बी अनेस्ट है, अब इङ्ग्लिसमा हामीलाई गाली गर्दा केही बारै लाग्दैन जस्तो हुन्छ, नेपालीमा गाली गर्दा चाहिँ यसले पर्सनल भयो जस्तो हुन्छ। तर पछि बाहिर बस्दै गइसके पछाडि you don't feel any difference क्या, it pretty much daily life नि त। यहाँ पनि त्यही नै हुन्छ डेली लाइफमा, यहाँ पनि के डेली लाइफमा सबैले हे हाई गोइङ भनेर हिँड्छ त, भन्दा हे गोइङ क्यान ए सबै त्यही नै हुन्छ नि त, त्यही नै हुन्छ नि त, त्यही नै छ नि त यहाँ।
त्यो अनि त्यही भिडियो पनि यदि मैले यो चाहिँ मेरो आमा, यो चाहिँ मेरो भनेर बना भए मै बनाउन सक्दिनँ नि त त्यो भिडियो होइन।
ओ राइट राइट
म त त्यो नेपालीमा त गर्न सक्दिनँ नि त, किनकि हामी नेपाली हो, हाम्रो वायर्ड नै त्यसरी छ होइन, त्यो वर्ड हाम्रो लागि नराम्रो नै हो।
हो
तर मदरफकर भन्ने वर्ड त तपाईँले कहिले त्यो नराम्रो भनेर सोचेर सोचेन नि त।
अह,
त्यो स्यामुएल एल ज्याक्सनले भन्थ्यो फकिङ कुल एज फक लाग्थ्यो नि हामीलाई त, फक भन्नु त लास्टै कुल भएको हामीले सिकेकै त्यसरी हो नि त, सुने नै त्यसरी।
त्यही त, त्यही त। अँ
जस्तै एनवर्ड पनि होइन, मान्छेहरूले अब अहिलेको केटाहरू, अहिलेको बच्चाहरूले चाहिँ भन्नुहुन्न, ओहो होइन अफेन्सिभ हुन्छ त्यो भन्छ। ब्रो हामीले त्यसरी सिकेकै होइन। एक त हामीले 90s म्युजिकमा त्यो वर्ड डिस्कभर गर्यो, 90s गीतहरूमा मुभिजहरूमा डिस्कभर गर्यो कि एनवर्ड अनेको भन्दो रहेछ होइन।
अँ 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 अँ
हाम्रो लागि त त्यो ब्रोको अर्को सप्लिमेन्ट भयो नि त, ओ सब ब्रो भन्थ्यो हामी, अनि अब त्यसको सब मान्नेको भन्न थाल्यो, ओ क्या कुल भयो यो त भन्ने भएन।
अँ अँ
अब ब्ल्याक गाइजहरूको के प्रब्लम हो भन्दाखेरि उनीहरूलाई चाहिँ हामीलाई यिनीहरूले त्यो वर्ड उनीहरूलाई हेपेरै बनाएको थियो नि त।
ए अँ अँ
लाइक उनीहरूलाई एनवर्ड भन्थ्यो, निगर भन्थ्यो, अनि त्यसले चाहिँ उनीहरूलाई अब त्यो हेप्नको लागि भनेको, तर उनीहरूले they turn it around as their strength नि त।
उम्, उम्, उम्,
उनीहरूले आफै पनि डिस्कस गर्छ यो कुरा होइन, कि उनीहरूले एकअर्कालाई वाइट गाइजले चाहिँ उनीहरूलाई त्यो भन्दाखेरि उनीहरूले रिस उठ्थ्यो, अनि तर अनि उनीहरूले चाहिँ अनि आफ्नो इनसाइड जोक त हुन पायो नि त, अनि इनसाइड जोक गरेर अनि त्यो वर्डलाई चाहिँ तिनीहरूले उल्टो बनाइदिएको हो नि त, that became their strength नि त।
उम्, उम्, अँ, उम्।
अब जस्तै यदि हाम्रोमा पनि ल हामी के इन्डियनहरूलाई धोती भन्थ्यौँ, मलाई यस्तो मन पर्दैन क्या त्यो ब्र होइन, त्यो कसरी भन्ने भन्ने कुरा इन्टेन्टमा डिपेन्ड गर्छ नि त। जस्तै हामीले त्यो धोती खाते भन्यो भने त त्यो फकिन त्यो गए गुज्रेको मान्छे होस् त, यदि तँ त्यसरी युज गर्छस् त्यो वर्डलाई होइन।
Right, right, right. Go. अँ,
तर यदि इन्डियन गाइजहरूले नै त्यही कुरालाई यदि फ्लिप गरेर एकअर्कालाई नै धोती भन्न थाल्यो, ए धोती के छ हालखबर भनेर भन्यो भने त that will become the strength नि त, त्यो that will become the N word जस्तो लाग्छ मलाई होइन।
अँ, अँ,
सो त्यो मलाई अनि एक त हामीले हेपेकै होइन, मेरो एन्सेस्टर्सले त ब्ल्याक गाइजहरूलाई केही गरे होइन नि त, वाइट गाइजहरूको एन्सेस्टर्सले गरे हो, त्यही भएर they have problem with white guys saying that word होइन।
अँ।
तर अब मेरो एन्सेस्टर, मैले त त्यो वर्ड कसरी सिकेँ, मैले त म्या ब्रो साथी मेरो जिग्री भनिरहेको हो नि त, यदि एन वर्ड युज गरिरहेको छु भने मैले होइन, म त त्यसरी सिकेको मैले त्यो वर्ड, म चाहिँ त्यो सोच्नै सक्दिनँ क्या मैले एन वर्ड युज नगरेको क्या, किनकि म त मैले जब पनि त्यो वर्ड युज गर्छु मैले मेरो लास्ट टाइम मिल्ने साथीसँग युज गर्छु, मेरो मिल्ने साथीलाई मेरो ब्रो मेरो भ्राताश्री भनेर भनिरह हो नि त मैले, मान्नेको I love you motherfucker भनिरह हो नि त मैले यदि त्यो वर्ड युज गर्छु भने त्यो हो क्या।
उम्, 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 उम्।
किन त्यो मान्छेले बुझ्दैन क्या, तर मान्छेले चाहिँ यसले अफेन्ड गर्न खोजिरह हो, तैँले चाहिँ अफेन्सिभ वर्ड युज गरेर बेच तँलाई त छोडिदिन्छु म बोल्दिनँ, त्यही भएर म पडकास्ट गर्नै सक्दिनँ क्या, म के के भन्न थाल्छु, के के भन्न थाल्छु भयो।
ठिक छ त, ठिक छ त। यो नर्मल चलिरहेको कुराहरू हो नि त, यो कहीँबाट नयाँ कुरा केही त गरेको होइन नि त। What's been happening around अनि के चाहिँ हुनु पर्दैन, that's why we sat down नि त।
त्यो चाहिँ पडकास्ट हो नि त, हामी कुनै पनि ज्ञानको कुरातिर होइन यो होइन। त्यो मान्छेहरूले चाहिँ कतिजना पडकास्ट गर्ने मान्छेहरूले चाहिँ अब कि त ज्ञानी मान्छेलाई ल्यायो भने होइन, कोही जान्ने एक्सपर्टलाई ल्याइरहेछ भने चाहिँ एक्सपर्टिजवाला कुरा भयो, इन्फर्मेसनवाला कुरा भयो, नत्र यो हावाकै कुरा हो नि त, हामी गफ गरिरहेको हो नि त होइन।
Oh, right. अँ अँ
त्यो तर त्यो कतिजना पडकास्ट गर्ने मान्छेहरूले चाहिँ त्यसरी गर्दैन, हावा कुरा गरिरहेको छ तर पनि मैले त के के न ज्ञान दिइरहेको जसरी उनीहरूले आफ्नो एटिट्युड दिइरहेको हुन्छ नि त, अनि त्यो मलाई फकिङ बुलसिट लाग्छ।
अँ अँ त्यही होइन, यो भनेको अब there are very different types of podcast हुन्छ नि त। कुनै चाहिँ एकदम इन्फर्मेसन दिने नै, लाइक बसेरै एकदम फ्याक्ट र यो कोही विज्ञलाई नै बोलाएर गर्ने। अब यो भनेको चाहिँ एक्सपिरियन्स, यो हाम्रो चाहिँ इमिग्रेन्ट एक्सपिरियन्स जर्नी, पर्सनल जर्नीको बारेमा पोडकास्ट हो नि त। यो प्रणेशको आफ्नो जर्नी हो, मेरो आफ्नो जर्नी। प्रणेशलाई लागेको कुरा उसले भन्न पाउनुपर्छ। You have to say it, you must say it जस्तो लाग्छ है मलाई। आफूले मनमा भएको कुरा भन्दै भनेन भने त कहाँ गएर विस्फोट हुन्छ के थाहा, बरु यही होस् न विस्फोट हुने ठाउँमा आएका छौँ होइन, बालै फरक।
भयो दुई तिनचोटि भइसक्यो।
अनि त्यही त हामी अघि त्यो काण्डको कुरा गर्दै थियौँ, अनि कहाँ पुग्यौँ, त्यो काण्डले त्यो रिफ्लेक्सनको कुरा गर्दै थियौँ।
ए अँ बाल लाग्दैन ब्रो। बिचरा अपूर्वको चाहिँ मलाई त्यो धेरै नराम्रो क्या, जस्तै मलाई हुनु त्यति नराम्रो होइन जति अपूर्वलाई भयो क्या। Because अपूर्व मैले स्ट्यान्डअप गरेको पनि होइन, मैले युट्युबमा भिडियो बनाएको होइन, त्यो एउटा छुट्टै कथा हो। र standup comedy main standup comedy भनेको त त्यो कतिजनाको चाहिँ के कन्सेप्ट हुन्छ, अब तपाईँलाई पनि त्यस्तो लाग्न सक्छ होइन, मैले यदि स्ट्यान्डअप कमेडीमा केही कुरा भनिरहेको छु भने त्यो मेरो ओपिनियन हो सोध्छ क्या मान्छेहरूले, मेरो सोचाइ नै त्यही हो सोचिरहेको हुन्छ क्या मान्छेहरूले, कस्तो रङ हुन्छ क्या त्यो मान्छेहरू त्यस्तो कुरामा। एन्थनी जेसलनिक हेर्नु होइन, यो तपाईँले यदि त्यो उसको ओपिनियन हो जस्तो लाग्छ भने त फकिन त्यो मान्छेलाई त कुटेर मार्नुपर्ने हो क्या, त्यस्तो त्यस्तो कुरा गर्छ नि त उसले। तर त्यो होइन नि त, उसको ओपिनियन भनेको उसले त जोक्स भनिरह होइन, कसरी चाहिँ कसरी हाँस उठ्छ अरे थाहा छ तपाईँलाई? हाँस उठ्नुको साइकोलोजी के अरे साइन्स चाहिँ के भन्दाखेरि तपाईँको अब हाम्रो ब्रेन इम्पल्सेसहरू हुन्छ नि त, एउटा त्यो इम्पल्स चाहिँ सल्ट ट्राभल गरिरहेको हुन्छ ब्रेनमा सधैँ नै होइन, जे गर्दाखेरि पनि।
साइन्स, राइट।
अनि यदि अनि त्यो एउटा नर्मल प्याथ हुन्छ सधैँ त्यो इम्पल्सहरू कुद्ने। अब मैले हात यहाँबाट यहाँ उठाउनु पर्ने छ भने मेरो दिमागमा त्यो इम्पल्सको चाहिँ एउटा सर्टेन प्याथ हुन्छ जुन चाहिँ सधैँ उसले लिन्छ होइन। त्यो सुई त्यहाँ बाटोबाट गएपछि चाहिँ मेरो यो हात उठाउने इन्स्टिङ्क्ट आउँछ होइन। अनि जोक चाहिँ कहिले हुन्छ भन्दाखेरि तपाईँको सधैँ यो मान्छे यो बाटोमा हिँड्छ, त्यो यसको इम्पल्स, अनि कुनै बेला चाहिँ त्यो डिभिएट भयो अरे क्या। यदि ठ्याक्क उसले चाहिँ ओके यो ब्रेनको इम्पल्स यसरी यसरी जाने हो, अनि एकचोटि चाहिँ टुइँ चाहिँ यता गइदियो अरे क्या, त्यो भयो भने चाहिँ हाँस उठ्ने हो क्या। तपाईँको त्यो ब्रेन इम्पल्सले सधैँ जहाँबाट गइरहन्छ। मेरो हेर्नु न, अस्ति भर्खर म बाटोमा हिँडिरहेको थिएँ, अनि त्यसपछि यस्तो यस्तो भयो भन्दाखेरि तपाईँले सुनिरहेछ भने त्यो कुरा तपाईँको त्यो ब्रेनले एउटा बाटो बनाइसकेको हुन्छ क्या, ओके यसले यो कथा भनिरह, यो कथा भनिरह। अनि बिचमा अचानक चाहिँ अनि मेरो केरामा चिप्लेर लडेँ रे म, केराको बोरामा चिप्लेर, केराको बोक्रामा चिप्लेर लडेँ रे म, त्यो अनएक्सपेक्टेड भयो नि त। अनि त्यो ब्रेनको इम्पल्स चाहिँ अब कन्फ्युज भएर अनि त्यसपछि what the fuck भनेर उता जानिदिन्छ क्या।
अनएक्सपेक्टेड भयो।
अनि त्यो नर्मल बाटोबाट डिभिएट हुन्छ, अनि त्यसपछि हाँस उठ्ने हो क्या होइन। सो मेरो काम भनेकै त्यो, मेरो त नभनौँ कमेडियन्सहरूको काम भनेकै त्यही हो कि त्यो कसरी चाहिँ यिनीहरूलाई सबभर्ट गर्ने, यिनीहरूको जस्तो सोच, यिनीहरूलाई एक ठाउँ मिसडिरेक्सन भनेकै त्यही हो नि त, यता यता लाने अनि अचानक यता लगिदिने हो क्या। त्यो कामै त्यही हो क्या कमेडियनको होइन, कमेडी गर्नु भनेकै त्यही हो। अनि उसले कहिले पनि ओपिनियन भनिरहेको हुँदैन, लास्ट रेयर हो क्या। जर्ज कार्लिनको लेभलमा पुग्नुपर्छ आफ्नो एक्चुअल ओपिनियन्सहरू भन्ने हो भने होइन, किनकि उसको ओपिनियनै लेजेन्डरी छ, फकिङ फिलोसफर हो ऊ होइन।
राइट राइट।
त्यो भएकोले गर्दा उसले चाहिँ ओपिनियन्स भन्न पायो, तर हामी त्यस्तो गर्दैन। हामी त भर्खर सिकारु हो नि, हामी स्ट्यान्डअप गरेको कति चाहिँ भयो, 5 वर्ष 10 वर्ष कति चाहिँ हो त्यो भनेको होइन। फकिङ सपेलले 15 वर्ष हुँदाखेरिदेखि स्ट्यान्डअप कमेडी गरेको, ऊ अहिले 60-70 वर्ष पुग्न आँट्यो होइन। त्यहाँबाट लेजेन्ड स्ट्याटस त्यहाँ आएको हो नि त, उसले 40-50 वर्ष गरिसक्यो नि त। ढुङ्गा कुट्ने नै काम तपाईँ 50 वर्षसम्म गऱ्यो भने तपाईँ लेजेन्ड हुन्छ नि त। सुरुको एक वर्षमा त के चाहिँ सिका हुन्छ होइन ढुङ्गा कुट्ने, तर फकिङ 50 वर्ष भइसक्यो भने त तपाईँ जुनै पनि ढुङ्गा के अरे कुट्न सक्छ भन्ने त्यो लेजेन्डरी स्ट्याटसमा पुग्छ नि त। स्ट्यान्डअप कमेडी होस्, गीत गाउने होस्, पडकास्टिङ होस्, सबै थोक त्यही नै हो क्या। तपाईँ गर्नुहोस् न, तपाईँ जिन्दगीभरि त्यो गर्नुहोस्, you will automatically become a legend क्या त्यो कुरामा होइन। अनि कमेडी भनेको नि त्यो हामी कहिले ओपिनियन भन्दै भन्दैन क्या, कतिचोटि होला ओपिनियन भन्छ, तर most of the times that's not true. We just trying to make people laugh क्या, we just trying to say something that will subvert your expectations and make you laugh क्या होइन। त्यो opinion maximum most of times हुँदैन क्या। I'm pretty sure अपूर्वको पनि कुनै पनि त्यहाँ अब एक्चुअल ओपिनियन त होइन होला, अब के भनेको थियो त्यो ज्यापुहरू लोभी हुन्छ कि त्यस्तो केही भनेको थियो I guess होइन। अब त्यो उसले त्यो साँच्चीकै सोच्ने भएको भए उसको किन नेवार साथीहरू हुन्थ्यो त होइन, ऊ किन एउटा सोसाइटीको पार्ट भएर बस्थ्यो, ऊ जान्थ्यो आफ्नै घरमा चुप्प लागेर साधु भएर बस्थ्यो। यदि उसलाई चाहिँ साँच्चीकै नै मान्छेहरूसँग प्रब्लम थियो भने होइन, नेवारहरूसँग साँच्चै प्रब्लम थियो भने ऊ काठमाडौँमा किन बस्थ्यो होइन, नेवारहरूकै बस्थ्यो काठमाडौँ, उसलाई त्यस्तो प्रब्लम थियो भने फकिङ बस्दैन थियो त्यहाँ होइन। त्यो म त फकिङ स्टुपिड मान्छेहरूले गर्दाखेरि होइन, अब उसलाई त्यो चाहिँ नराम्रो हो क्या। त्यो चाहिँ
तर त्यही त, त्यो यसो देखेकै कुराहरू, समाजमा भइरहेको कुराहरू, जस्तै अब नर्मल सोसाइटल इस्युजहरू नै ह्युमर तरिकाले भनिरहेको हुन्छ नि त होइन। अनि त्यसलाई जोक्समा लिने भन्दा नि अघि हामीले गफ गरेको चाहिँ मान्छेले पर्सनल्ली लिइदिन्छ क्या त्यस्तो कुराहरू।
तपाईँले ल तपाईँ मधेसको, हामी कहाँ पूर्व होइन, ल मधेसकै हो।
मधेसै हो।
अब जस्तै मधेसको गाइजहरूलाई अब कति रोस्ट हान्छ नि त हामी, म त पर्सनली त्यति धेरै हान्दिनँ होइन, तर धेरै मान्छेहरूले मधेसी होइन धोती भनिदिइरहन्छ, फकिङ नेपालको पार्ट हो नि त्यो उहाँहरू त होइन, तर अब उनीहरूको जोक हान्छ होइन, सबैलाई हाँस उठ्छ नि, कस्तो हाँसिदिन्छ नि मधेसी जोक्स हान्दाखेरि चाहिँ होइन। अनि अब त्यो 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 नेवार गाइजहरू नै भनौँ होइन, यदि नेवार गाइजहरूलाई मधेसी जोक सुनायो भने उहाँहरू लास्ट दामी हाँसिदिन्छ क्या, ओहो क्या फनी कुरा गरिस् यार तैँले भनेर हाँसिदिन्छ। अनि नेवार जोक सुनायो भने चाहिँ उनीहरू अफेन्ड हुने हो क्या। त्यो तैँले संसारको जेसुकै जोक हान, मेरो बारेमा चाहिँ जोक नहान हो क्या मान्छेहरूको attitude, not just Newar, anybody else क्या।
Anybody else?
बाहुनहरू चाहिँ पाउँदैन त्यो, किनकि बाहुनहरूले चाहिँ हेपेर बसेको रहेछ होइन, समाजमा चाहिँ बाहुनहरूले सबैलाई हेपेर बसेको रहेछ। मलाई थाहा पनि थिएन म्या कहिले हेपेँ मैले, कहिले चाहिँ मैले म बाहुन हो भने त मसँग पैसै पैसा हुनु पनि छैन मसँग त होइन, तर अपेरेन्टली बाहुनहरूले चाहिँ सबैलाई हेपेर बसेको रे, अनि त्यही भएर हामी चाहिँ चुप लाएर बस्नुपर्छ होइन। तर अब बाहुनको जोक हान्दाखेरि त सबैजना हाँस्ने हो नि त, नाक चुच्चे बाहुन, टपरे बाहुन, लोपे बाहुन, लोभी बाहुन भन्दाखेरि त सबैजना हा हा गल ल हाँस्ने हो होइन।
टोपी बाहुन टर्मै थियो होइन र हाम्रोतिर त टर्मै थियो होइन एउटा बाहुनलाई।
तर मेरो बारेमा चाहिँ नराम्रो नभन्नु क्या, सबैको एटिट्युड त्यही हो ब्रो। तर त्यो रङ हो, किनकि कमेडी is always John Cleese भन्ने मोन्टी पाइथनको हाम्रो उहाँ पनि भगवान् हो मेरो लागि होइन, क्लिस चाहिँ। अनि उहाँले भन्छ क्या कि कमेडी is critical भनेर, कोही न कोहीको जोक बन्छ नै होइन, that's the fucking entire point of it. न केटी होस्, केटा होस्, ट्रान्स होस्, लेस्बियन होस्, नेवार होस्, बाहुन होस् होइन, जे मधेसी होस्, पहाडी होस्, एउटा जोकमा केही न एउटा न एउटाको बिल्ला हुन्छ। That's how you take it हुन्छ नि, आहा हा हाँसिदिने हो, सक्यो। त्यसपछि he will go to another joke हुन्छ नि, त्यो अर्को जोकमा अर्कोको बिल्ला हुन्छ, अर्को जोकमा अर्कोको बिल्ला हुन्छ क्या। देव दाइले पनि भन्थ्यो त त्यो, अब ट्रान्स गाइजहरूको चाहिँ जोक बनाउनु हुन्न अरे होइन, ट्रान्सजेन्डरहरूको चाहिँ जोक गर्नुहुन्न भनेर चाहिँ कत्रो काण्ड मचायो नि त। अनि त्यो भनेको त झन् त सोसाइटीको पार्टै भइनस् नि यदि तेरो जोक बन्दैन भने, किनकि सोसाइटीको सबै बारेमाको चाहिँ जोक बन्छ अरे, तेरो चाहिँ जोक बनाउन पाउँदैन अरे। अनि त्यो भनेपछि त सोसाइटीकै पार्ट भइनस् नि, सोसाइटीको पार्ट हुन्छ भने त तेरो पनि जोक हुनुपर्छ क्या, तँलाई पनि जिस्काउन पाउनुपर्छ हामीले होइन।
एक्ज्याक्टली। यो ट्रान्स भन्दा ठ्याक्क हाम्रो एउटा सिङ्गापुरको एउटा स्ट्यान्डअप कमेडियन छ कुमार, थाहा छ?
ओके अँ Okay
हो, you have to check that. उसको इन्डियन ब्याकग्राउन्ड छ होइन, केटा हो तर ऊ लेडिज एकदम, उसको सबै फेमिनिजम छ सबै।
okay.
ओ म आफैले आफैलाई यस्तो रोस्ट हान्छ नि उसले होइन, it's like
Yeah. He, she is like,
see
yeah, that's so fucking tricky.
एकदम क्या, लाइक मैले पनि कहाँबाट थाहा पाइयो होइन। एकचोटि सर्ट प्यान्ट लाएर गरेको थियो, अनि पछि त त्यो क्रिसमसको टाइपको ड्रेस लाएर छोटो मिनी स्कर्ट लाएर गरेको थियो। अनि म त लाइक that's how यस्तो हो नि त भन्ने भनेको त होइन। आफू ट्रान्स छ, आफैले आफ्नैको उ त्यो गरिरहेछ। अब त्यसो अनि मान्छेहरूले लिने तरिका उसले पनि भन्छ, कतिले मन पराउँदैन कतिले मन पराउँछ, तर that's not म उनीहरूले मलाई अब म आफ्नो तरिकाले जाने हो नि त होइन। त्यही त अब अघि आफूले अब इन्सपिरेसनको कुरा भनिहाल्यो, त्यत्रो धेरैजना मान्छेहरूको होइन। यो कसैको चाहिँ एउटा पर्टिकुलरली म सुन्छु, मलाई एकदम सुनिरहन मन लाग्छ भन्ने छ स्ट्यान्डअप?
ए मेरो यार अब जस्तै मलाई चाहिँ स्ट्यान्डअप सुरु नै कसरी भयो, अब बच्चामा गर्थ्यो त्यो आफ्नै ठाउँमा भयो होइन। मोडर्न स्ट्यान्डअप कमेडी चाहिँ अलमोस्ट एक दिन मैले ऱ्यान्डमली बसेर रसल पिटर्स हेरिरहेको थिएँ म। अनि रसल पिटर्स जुन दिन डिस्कभर गरेँ मैले, मलाई अचाक्लै फनी लागेको थियो क्या मलाई, यो जस्तो फनी त केही पनि हुन सक्दैन जस्तो लागेको थियो क्या मलाई होइन।
हाम्रो दाजुको ए
अनि मैले अनि मेरो दाइलाई सुनाएँ, मेरो ड्रमर दाइ समीर सापकोटा, तर I love that motherfucker होइन, तर समीर दाई हाम्रो ड्रमर नै हो उहाँ पनि। अनि उहाँलाई चाहिँ गएर मैले भनेँ क्या, उहाँले मलाई मुभिजहरू रेकमेन्ड गराए नै उहाँहरूले एक्चुअली टु बी अनेस्ट होइन, Pulp Fiction, fucking Tarantino, David Fincher, Nolan जस्तो मान्छेहरू एक्जिस्ट गर्छ, स्टिभन स्पिलबर्ग, आकिरा कुरोसावाहरू छ, फिल्म वर्ल्ड सिनेमा भनेर चाहिँ यो हो है भनेर। किनकि म चाहिँ अब त्यही मेट्रिक्स, अब मेट्रिक्स पनि खतरै मुभी हो, तर तिनीहरू मेन स्ट्रिम मुभिजहरू हो नि त लास्ट टाइम।
मेन स्ट्रिम मुभिज हो।
अब अहिले त पल्प फिक्सन लास्ट टाइम नर्मल भइसक्यो, तर 2011मा त नेपाली क्राउडलाई त पल्प फिक्सनको बारेमा धेरै थाहा थिएन नि त। अनि 2011तिर दाइहरूले मलाई रेकमेन्ड गरायो कि फकिन मुभिज हेर्ने भयो, यस्तो यस्तो मुभिज हेर्ने हो भनेर, ट्यारेन्टिनो, स्कोर्सेसीहरू त्यति बेला मलाई भन्नुभएको थियो क्या। अनि त्यसपछि मैले हेर्न थालेको होइन त्यो वर्ल्ड सिनेमा पनि होइन।
ट्यारेन्टिनो त कडा।
अनि स्ट्यान्डअप पनि सेम भयो क्या। अनि म रसल पिटर्स हेरेर आएँ, अनि त्यो दाइलाई भनेँ मैले, दाइ म्या संसारको सबभन्दा बेस्ट कमेडियन रसल पिटर्सको मैले भिडियो हेरेर आएँ नि भनेर मैले भनेँ। अनि दाइ चाहिँ ब्रा लाइक what क्या होइन, किनकि Russell Peters is amazing, is a great comedian, तर ग्रेट कमेडियन्सको लिस्टको लास्टमा आउँछ होला रसल पिटर्स। ग्रेट कमेडियन हो, तर ऊभन्दा अझै फकिन त्यो कुरालाई मास्टर गरेको गाइजहरू कति, त्यो पनि फेरि ब्याक इन 2012 होला होइन। रसल पिटर्स अहिले पनि पहिलाभन्दा धेरै दामी भइसक्नु भयो होइन, तर त्यति बेलै ऊभन्दा तैँले हेर्नुपर्ने धेरै बाँकी छ ब्र भनेर तँ जा घर गएर हेर, जर्ज कार्लिन हेर, लुइस सिके हेर, बिल बर हेर, अनि रिकी जर्वेस हेर भन्नुभयो क्या मलाई। उहाँले त्यो डेभ सपेल चाहिँ छुटाउनु भयो त्यति बेला होइन, किनकि मैले डेभ सपेल पनि पछि नै हेरेँ क्या। सुरुमा चाहिँ मैले त्यही चारजनाको हेरेँ। अब रसल पिटर्स इनिसिएटेड that, तर मेरो हार्डकोर अल टाइम इन्सपिरेसन भनेको अभियसली कार्लिन, लुइस सिके, बिल बर अनि रिकी जर्वेस हो। उहाँहरूले गर्दाखेरि चाहिँ मैले स्ट्यान्डअप कमेडी भनेको यो चाहिँ हो है भन्ने थाहा भयो।
कार्लिनको त सिट नै लेभल अर्को लेभल छ क्या like.
You can't talk. अनि अब eventually Norm MacDonald, Dave Chappelle obviously होइन, अब एन्थनी जेसलनिक, अहिले अब थियो भन पनि छ I guess, मैले चाहिँ हेरेको छैन, थियो भनको एउटै स्ट्यान्डअप पनि हेरेको छैन मैले होइन, तर I'm pretty sure that guy is fucking amazing होइन, किनकि क्लिप्सहरू त अलिअलि हेरिरहेको हुन्छ नि त। थियो भन पनि प्रोबब्ली हो, तर मेरो लागि अहिलेसम्म होइन होइन। तर म आशिष अस्ति भर्खर मेरो साथीले रेकमेन्ड गरिरहेको थियो कि थियो भन हेर भनेर, कुनै बेला हेर्छु होला। तर प्रोबब्ली अँ हेर, Carlin, Burr, Louis CK, Ricky Gervais, Norm MacDonald, Dave Chappelle, अर्को छ Chris Rock, Kevin Hart. Kevin Hart पनि मलाई मनपर्छ, जस्तो कतिजना चाहिँ मन पर्दैन होइन, त्यो राम्रो छैन नै भन्छ कतिजनाले, तर अब मेरो लागि मलाई त लास्टै मनपर्छ। म उसको लाफ एट my pain हेर्दाखेरि म मुर्छै भएर हाँसेको छु। लाफ एट my पेनमा चाहिँ म अति नै हाँसेको छु। म केभिन हार्ट पनि मनपर्छ।
अझै हेरेको छ?
अझै खासै हेर्छ नि।
ओके, म यो सकेपछि अब एउटा देखाउँछु होइन।
ओके।
अब तर यस्तो छ क्या उसको चाहिँ अब a lot of the time अब अहिले बुढो भइसक्यो होला होइन, तर अब उसले जब स्टार्ट गराएको थियो त्यतिखेर स्ट्यान्डअप कमेडियन भन्ने त्यस्तो थिएन नि त।
ओके।
अब जहाँ पनि ब्रिटिसको हो नि त यहाँ त पार्ट होइन, भनेपछि उहाँ त ह्युमरहरू अनि अब अझै sense of humour is completely different than rest of the world, सबैले पचाउन पनि सक्दैन फेरि होइन।
I guess so.
अनि उसले स्ट्यान्डअप गरेको छ, म देखाउँछु होइन, बट is damn funny.
Okay.
काल के हो क्या, बिर्सेँ मैले नाम, काल हो होइन उसको होइन। अनि it's pretty pretty good क्या।
Okay.
आफ्नो आफूले बनाएको अहिलेसम्मको होइन कमेडीमा सबैभन्दा यो चाहिँ मेरो अब अहिलेको बेस्ट हो भन्ने छ कि छैन? त्यस्तो हुन्छ कि हुँदैन रहेछ? जस्तै आर्टिस्टलाई सबै कुरा प्यारै लाग्छ नि त।
जोक्स छ म अघि भने नि मैले त्यो are word use गर्छु म भनेर, त्यो मलाई अति राम्रो लाग्ने जोक हो।
अँ ए राइट राइट राइट।
मैले फेरि इन्टरनेटमा भिडियो म अब तपाईँले हेऱ्यो मेरो हाल्दिनँ क्या, म केही हाल्दिनँ क्या। कस्तो त्यो मान्छेहरूले केही न केही चिलाउँछ उनीहरूको, अनि नराम्रो भन्न थाल्छ, जहाँ गएर मास रिपोर्ट हानिदिइहाल्छ होइन। त्यो सकिँदै सकिँदैन यार मान्छेहरूलाई प्लिज गर्न नि त। अनि कुनै न कुनै एउटा ग्रुप भइहाल्छ जसलाई रिस उठ्छ, अनि उनीहरूले गएर मास रिपोर्टिङ हानिदियो भने सकिहाल्यो होइन त्यो।
रिस उठ्नेको कुरामा भर्खर झापालीको सुन्यो त्यो कुरा,
अब बिचार यार म गाइज क्या, जसले चाहिँ त्यो ब्रोलाई रुवायो क्या ब्रो, त्यसको आँसुको म्या धुरु धुरु रुए ब्रो।
रोयो यार बिचरा त भाइ यार।
म कस्तो भयो क्या मलाई त्यो भिडियो त्यो ब्रो रोएको हेर्दाखेरि क्या, म त फकर कस्तोसम्म कुण्ठा होला क्या त्यो क्या कि झापै त्यसको बाउको जस्तो, मेरो बाउको हो झापा ल म्या होइन, मेरो बाउ त झापाली हो मेरो।
तर उसले पछि भन्न चाहिँ त्यो भने के अरे मेरो पेवा होइन झापाली शब्द, तर अब त्यहाँ जुन एक दुईवटा कन्टेन्ट बनाएकोमा चाहिँ आपत्ति भनेर भनेको रहेछ। अब त्यही कुरा उसलाई राम्ररी भनिदिएको भए त सकिहाल्थ्यो त। यत्रो कुरा बाहिर मिडियामा निस्केर यही क्या, यही कम्युनिकेसन छैन क्या प्रनिस।
भन्न पाउँदैन क्या ब्रो, फक you क्या।
अँ
यदि तँलाई लाग्छ कि झापा तेरो हो भनेर क्या ब्रो, झापा वर्ड कसका के आधारमा भने क्या त्यो ब्रोले कि केस हालिदिन्छु भनेर क्या। कस्तो हालोस् न, म त भन्छु हालोस् क्या, केस हालेर हेर त ल होइन के हुन्छ त्यहाँ।
त्यही त।
केस हाल्यो भने ब्रो त्यो एनी वे उसले जित्न सक्छ त, कुनै पोइन्टै छैन क्या त्यो ब्रो।
त्यो अनि अलिकति मैले यहाँ देखेको छु है, अलिकति आफू सेटल भएको मान्छेहरू होइन, अब त्यो मैले देखेको चाहिँ अनि स्टुडेन्टहरू जो आएको हुन्छ नि, यसलाई यस्तो गरिदिन्छु रिपोर्ट गरिदिन्छु भने स्टुडेन्ट त डराउँछ नि त।
मलाई डर लाग्छ ब्रो।
अनि अब अभियसली पुलिस रिपोर्ट भन्ने बित्तिकै अलिकति लफडै हुन्छ क्या अब अर्काको देशमा, आफू फेरि अङ्ग्रेजी फर्स्ट पोइन्ट पनि होइन, केस लिगल ए हुँ भन्ने हुन्छ नि त झमेला। अनि तर what त्यो भाइलाई गरेको एकदम चित्त बुझेन, that's रङ क्या। त्यो उसको आफ्नो कन्टेन्ट क्रिएसन गरिरहेछ उसले होइन। अब there are always positive र नेगेटिभ हुन्छ नि यार जेको पनि।
ब्रो त्यही नेपाली सिट नै उनीहरू नेपाली गाइजहरूले नेपाली सिट यहाँ पनि गरिरहेकै छ क्या, त्यही हो क्या ब्रो होइन। नेपालमा जे गरेको उनीहरूलाई त्यही डर धम्की होइन, मेरो पावर यो, मैले चिनेको यो नेता भन्ने जुन बुलसिट थियो त्यो बुलसिट यहाँ पनि गर्छ नै नेपाली गाइजहरूले होइन। त्यो मात्र भए आउँछ क्या मलाई भन्न त्यस्तो गाइजहरूलाई, अरू केही आउँदैन।
अब त्योभन्दा बढी के हो भन्नु, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुरुपाको भिड हो।
बाख्राको लिड
सही हो। अब अस्ट्रेलिया, अभियसली हामी अस्ट्रेलियामा छौँ होइन, सिडनीमा। कहाँबाट अनि अस्ट्रेलिया हिँड्ने मान्छे हिँड्ने दिमागमा आयो त यार? अब पुरा कम्पनी थियो आफ्नो, चलिरहेछ, लाइक you're doing good, सबैको ल मिलेर गरिरहेको थियो, आफ्नो प्यासन गरिरहेको छ, अनि कहाँबाट हानिएको त नि?
आफ्नो होइन दाइको हो तर मिलेर
अनि
आउनु परेर भन्छु यार म त। मलाई बाउमाले ल्याङ हाने भनेर जा जा विदेश जा विदेश जानुपर्छ, नेपाल बसेर केही हुँदैन, त्यही the same old bullshit चाहिँ। अब बा मम्मीले दिदी 10 वर्ष भयो अमेरिका बस्नु भएको, अनि मलाई अमेरिका जा भन्नुहुन्थ्यो एभ्री डे नै जस्तो, अमेरिका जा अमेरिका जा दिदीकोमा जा, केही पैसा कमाउँछस् त्यसपछि, नत्र नेपाल बसेर केही हुँदैन तेरो हो गर्नुहुन्थ्यो।
दिदी पनि बाहिर हुनुहुन्छ? स्यालेरी त आइरहेको थियो कि थिएन नेपालमा त?
स्यालेरी त आएको थिएन ब्रो, आफ्नै अफिसमा कहाँबाट स्यालेरी लिनु, पैसा कमाउनु पर्ने।
ए भर्खर चल्दै थियो नि त होइन?
चल्दै थियो यार भर्खर पैसा ठ्याक्क म यहाँ आउन अगाडिको मन्थ चाहिँ मैले 1.5 लाख रुपियाँ बनाएको थिएँ इन्टरनेटबाट।
ओके।
आफ्नो युट्युब पनि थियो, युट्युबबाट पनि अलिअलि आइरहेको थियो। अनि त्यो बाहेक अब कन्टेन्ट क्रिएसन नै, किनकि अब अहिले सबैले कन्टेन्ट चाहिन्छ नै नि त, सबैको त्यो बाटै त्यही हो होइन, बनाउनै पर्छ। अनि त्यो चाहिँ अरूको लागि कसरी बनाउने त भनेर I was helping some people out, अनि they were paying me.
for making content for them. अनि त्यहाँबाट चाहिँ ठ्याक्क मिठो पैसा आउनु थालेको थियो मेरो। अनि तर त्यति बेलै भिसा लाग्यो।
ए
अनि ठिक छ, अब के गर्ने त यहाँ पनि। मैले अब यो पनि नराम्रो कुरा चाहिँ भन्दिनँ म, कज यत्रो ठुलो संसार त लास्टै ठुलो छ नि त। अनि त्यो त हेर्नु त पऱ्यो नि त, कुनै न कुनै पोइन्टमा त खोज्दै जानु पऱ्यो के के छ रहेछ संसारमा भनेर, होइन?
राइट
अनि त्यही भएर म आउन पाएँ म, त्यसमा चाहिँ लास्टै खुसी नै लाग्छ मलाई। अनि त्यही सबै थोकलाई चटक्कै छोडेर आउनु पर्दा चाहिँ अलिकति स्याड लाग्छ, कज त्यो त्यहाँ पनि मेरो एउटा जर्नी त चलिरहेको थियो नि त एज एन आर्टिस्ट भनौँ न। बाटोमा एउटा हिँडिरहेको थिएँ, ए यस्तो गर्नुपर्ने रहेछ, यहाँ यस्तो चाहिने रहेछ, म यस्तो गर्ने रहेछु भनेर म ठ्याक्क भर्खर भर्खर त्यो ट्र्याक पक्राएको थियो क्या। किनकि त्यो साइकल सुरु गर्दाखेरि पनि सुरुमा अलिकति हुन्छ, अनि त्यसपछि एकछिन बेसरी पेडल हानिन्छ, अनि थाकिन्छ, अनि थाकेपछि फेरि ओ हुन्छ, अनि बल्ल स्टेबल हुन थाल्छ।
राइट
एउटा पोइन्टमा चाहिँ खुट्टा पनि दुख्दैन, सर्र गरिरहने हो भनेर हुन्छ नि। त्यो ठ्याक्क स्टार्ट भएको थियो क्या, सर्र गर्नेवाला पोइन्ट ठ्याक्क स्टार्ट भएको थियो। ए यो यसरी चाहिँ रहेछ है, यति गरेपछि खुट्टा पनि नगल्ने रहेछ, जर्नी पनि राम्रो हुने रहेछ भनेर ठ्याक्क स्टार्ट भएको बेला चाहिँ आउनु पऱ्यो भनेर मात्र नराम्रो लाग्छ मलाई। नत्र त I like it, cause यहाँको ओपन माइक्सहरू जान्छु म, यहाँको स्ट्यान्डअप कमेडी, यहाँ पनि अङ्ग्रेजीमा स्ट्यान्डअप कमेडी ट्राई गर्न पाइरहेको छु मैले, होइन? यहाँको पढाइ पढ्न पाइरहेको छु, यहाँको सिस्टम हेर्न पाइरहेको छु। अब अस्ट्रेलियन आइडलमा अडिसन गर्न गएँ म, यहाँको रियालिटी सो कस्तो हुँदो रहेछ त, म चाहिँ रिजेक्टेड अभियसली, तर त्यो पाउँदैन क्या मैले गर्न पनि, किनकि मसँग सिटिजनसिप छैन नि त।
हो र
अस्ट्रेलियन आइडल हो, नेपालमा पो बिकी दाईलाई मैले कुण्ठा हानेको होइन यो, तर इन्डियन गाइजहरूलाई पनि ल्याउन, किन नेपाल सानो देश हो, त्यस्तो धेरै ऊ होइन नि त।
अपर्च्युनिटी
तर यहाँ अब त्यहाँ फर्ममै हुन्छ, त अस्ट्रेलियन सिटिजनै हुनुपर्छ तैँले यहाँ गर्नको लागि भने जस्तो। तर एटलिस्ट गाइजहरूले मलाई त्यो पर्फर्म गर्न दियो, होइन? त्यो नै मलाई लास्टै ठुलो कुरो लाग्छ, because मैले हेर्न पाएँ यहाँको रियालिटी सो, किनभने त्यहाँ पनि नेपालमा पनि रियालिटी सोज त गरे हो नि त मैले। अनि त्यहाँको र यहाँको के डिफ्रेन्स हुँदो रहेछ, यहाँ कसरी म्यानेज गर्दो रहेछ त्यो कुरालाई, होइन, यहाँ कसरी एक्जिक्युट गर्दो रहेछ, फकिङ भास्ट डिफ्रेन्स छ नि यहाँ।
कस्तो रहेछ डिफ्रेन्स रहेछ?
कहाँ त्यो अलिकति सानो डिफ्रेन्स पनि होइन क्या, त्यो आकाश पातालकै डिफ्रेन्स छ यहाँ, होइन? बट त्यही कुराहरू थाहा पाएँ, मलाई त्यो अति इन्ट्रेस्टिङ लाग्यो, होइन? कसरी अब गराउँदो रहेछ त्यो कुराहरू, धेरै कुरा सिकिरहेको छ नि त। अब यहाँ जहाँ काम गरिरहेछ त्यो ठाउँ त लास्टै ठुलो इस्ट्याब्लिसमेन्ट हो नि त। सो त्यत्रो ठुलो इस्ट्याब्लिसमेन्ट कसरी चल्दो रहेछ, होइन, को को कस्तो कस्तो मान्छेहरू इन्भल्भ हुँदो रहेछ। पढाइमा पनि अब धेरै कुराहरू, म्युजिक स्कुल गएको छ, म्युजिक स्कुल गएपछि धेरै कुराहरू सिक्न पाइरहेको छु मैले, होइन? म्युजिक स्कुलै कस्तो हुन्छ थाहा पाएँ मैले, मान्छेहरू कस्तो हुँदो रहेछ, कसरी बोल्ने, कसरी केही कुरालाई अप्रोच गर्ने, यार धेरै कुरा सिकिरहेको छु, रमाइलो लाग्छ।
लाइक अब अभियसली अब आई पुल्चोक पढेको भएर मलाई अलिकति यो जोड्न मन लाग्यो कि जस्तै अब टिचरहरू, पुल्चोकको टिचरहरू हेरौँ, इन्जिनियरिङ पढाउने टिचरहरू, स्कुलको टिचरहरू अनि यहाँको टिचरहरू हेर्दा कस्तो लाग्यो त्यो चाहिँ?
इन the world नै, होइन? तर अब पैसा दिँदैन टिचरलाई, फकिङ पैसै छैन। अनि त्यो भएपछि गाइजहरूले 10 ठाउँ पढाउँदै हिँड्छ, होइन? एउटा अब हाम्रै पुल्चोकै टिचर्सहरू पनि कतिजना प्राइभेट कलेजहरूमा पढाउँ, त्यो ठाउँ नै नआउनु पर्ने हो नि त, त्यो हुनै नपर्ने हो नि त गाइजहरूले। अब तर पैसा छैन, के गर्ने त, होइन? अनि 3 ठाउँ 4 ठाउँ गएर पढाउनु पऱ्यो।
छैन छैन,
त्यो भएकोले गर्दा चाहिँ मलाई त्यो चाहिँ अलिक नराम्रो लाग्ने हो नेपालको टिचर्सहरूमा, होइन? तर they've got no other options, they have to make money, they have to do that. अनि त्यही तपाईँले भनेको जस्तै कुराहरू। अनि त्यो नेपालमा पनि त्यो छ, किनकि पुल्चोकमा पनि घोटाएर पनि पढाउँदैन नि त। एक त सरकारी कलेज हो नि त, घोटाएर पढाउँदैन। प्राइभेट कलेजहरूमा चाहिँ प्रब्लम घोटाएरै पढाउँछ, होइन? तर
प्राइभेटमा you must finish this भन्ने हुन्छ क्या। अनि
यहाँ त त्यो पुल्चोकमा पनि त्यही थियो यार। त जस्तै तपाईँलाई सिक्न मन छ भने त आइज सिक, म तँलाई जति दिनभरि पढाइदिन सक्छु, होइन, मेरो अरू क्लासहरू सकाएर आएर। तर मसँग खाली टाइम छ भने त मसँग सिक्न, त्यो गुरुहरूको त्यो बानी नै त्यही हो जस्तो लाग्छ मलाई। यदि तपाईँ त्यो टिचिङ प्रोफेसनमा छ र तपाईँको मन सफा छ भने, होइन, त्यो जस्तो राम्रो कुरा केही पनि होइन कि एउटा मान्छेले आएर मलाई सिकाउनुहोस् भनिरहेछ नि त। त्यो जस्तो उसले त त्यसकै लागि पढाउन आएको हो नि त। ऊ कोही जिज्ञासु भएर आइरहेछ र उसले मलाई सिक्नु छ भनेर आएपछि त ऊ त क्या खुसी हुन्छ होला क्या, म सिकाउन पाइरहेको छु यसलाई भनेर, होइन? अनि त्यो फिल गर्छ यार। यहाँ अब यहाँ क्याम्पसमा पनि यहाँ यदि कसैलाई कुनै टिचरलाई उसलाई अब उसले सुई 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 भन्छ जान्छ, होइन? अब त गर कि नगर बाल भएन उसलाई, होइन? त्यो जेसुकै गर, त्यो एडल्ट हो नि त, एडल्टले त त्यही गर्ने हो नि त। म पनि एउटा एडल्ट भइसकेपछि त मेरो जिम्मेवारी हो नि त त्यहाँ पढ्ने पनि सिक्ने पनि मेरो जिम्मेवारी हो नि त। मैले जिम्मै लिन्न भने, मलाई सिक्नै छैन भने त्यो टिचरले पनि किन कर गरोस् त, होइन? उसले मलाई सिक्न मन छ भने म उसलाई दिनभरि बसेर सोध्न पनि पाएँ, होइन? त्यो डिफ्रेन्स त छ यार I guess. अब तर म चाहिँ पुल्चोक पढेको, अनि मलाई दाइ अब त्यहाँ पनि सरहरूले कर गर्नुहुन्न नै थियो होइन। आफै आफै गएर दिनभरि उनीहरूसँगै सिक्न गयो भने पनि उनीहरूले खुसी खुसी सिकाउँथ्यो, उनीहरूकै अफिस हुन्थ्यो। सर मलाई यो कुरामा गाइडेन्स चाहियो भने ल अफिस आइज, अफिस आएर उनीहरूले मजाले सिकाइदिनु हुन्थ्यो होइन। त्यो भएर चाहिँ म त्यति त्यो डिफ्रेन्स चाहिँ फिल गर्दिनँ म होइन। तर प्राइभेट फुल नेपालमा त धेरै प्राइभेट कलेजहरू नै धेरै छ, सो I guess त्यो डिफ्रेन्स चाहिँ छ होला नै म बुझ्छु। स्कुलमा त I guess स्कुलमा त हुन्छ नै।
स्कुलमा त अब अभियसली। यहाँ कन्टेन्ट क्रिएसन यहाँ मान्छेले अब आफूले अरूको नेपालमा त अब गर्दै थियो अरूको प्रोजेक्ट, अब यहाँ प्रोजेक्टहरू गर्नको लागि त आफूले अप्रोच गरेर जानु पऱ्यो अथवा मान्छेले अप्रोच गर्छ नि त। यहाँ गर्ने तरिका अलिकति फरक छ कि उस्तै लाग्यो नेपालको जस्तै ए भन्ने टाइपको?
नेपाली बिजनेससँग त्यही ह्या नै हो, नेपाली तरिकै छ यहाँ पनि। बाहिरको मान्छेहरूसँग चाहिँ इन्ट्रेस्टिङ छ यार, किनकि बाहिरको मान्छे kind give you the respect you actually deserve क्या, because बाहिरको मान्छेलाई थाहा छ यो तेरो काम हो, सर्टेन कामको त बजेट हुन्छ नि त, एउटा सर्टेन काम भनेको यसमा यति पैसा खर्च हुन्छ भनेपछि चाहिँ मैले त्यो पैसा झिकेर मैले नुहाउने त होइन त्यसमा पैसामा होइन, त्यो पैसा त केही ठाउँहरूमा त्यो खर्च लजिस्टिक नै हुन्छ नि त। यति यति जस्तै यही पडकास्ट सेटअप गरेँ, तपाईँले यदि स्पोन्सर्सहरूसँग एक्सपेक्ट गरेको भए होइन, तपाईँले त्यो पैसा राख्थ्यो, यो माइकको कति पर्छ, यसको कति पर्छ, यसको कति पर्छ भनेर त्यो एउटा मजाको इलाबोरेट लिस्ट बनाएर अनि ए okay so total budget comes out to this भनेर तपाईँ स्पोन्सरसँग त्यो कुरा क्लियर हुन्छ नि त। अनि अब यदि खैरे बिजनेस हो भने चाहिँ उनीहरूले ए ओके तेरो बजेट यति छ, we can afford that भने आइज गर, we can't afford that भने not feasible for us होइन, हामीले यति सक्दैन, okay bye bye, good meeting you, तर यो work can't be done here भनेर अनि त्यो कुरा सकिन्छ नि त। नेपाली गाइजहरूमा त्यही हो, मैले अब यदि मेरो यति हुन्छ भन्यो भने यतिमा भन्ने नि यतिमा गरिदिनुहोस् न हो, अनि यतिमा गरिदिनुहोस् भनेपछि त्यो पनि 3 महिनापछि पनि पैसा नदिने टाइप्सको, मेरै 800 रुपियाँ फस्यो, 800 रुपियाँ म्याम पाका दिन्छु भनेर सो गरायो, लास्टमा पैसै छैन होइन, अब हामी त पैसै दिन सक्दैन यार भने सोको दिन आएर भन्थ्यो होइन, म कसरी सो गरौँ कि नगरौँ भन्ने भने म्याम ब्र त्यो त रुनै मन लाग्छ यार सोच्यो भने त त्यो होइन ब्र। धेरै पैसा
प्लिज गाइज, अब प्रणेशको कसले हो 800 रुपियाँ प्लिज है, अब स्टुडेन्ट लाइफमा भइसके पछाडि it's hard.
होइन ठिक छ लैजाऊ लैजाऊ मोज गर तिमी, त्यो 800मा नाङ्गै नाच तिमी।
यदि आफू स्टुडेन्ट हो पहिले भएको भए you know that $800 भनेको के हुन्छ, कति कहाँ पुग्छ होइन। यस्तो आर्टिस्टलाई रेस्पेक्ट गर्नु सिक्नुपर्छ क्या, लाइक एभ्रीबडी। उसले पनि त ऊ प्रणेशलाई बोलाउनुको कारण प्रणेश यत्तिकै के नचिनेको बाटोबाट बोलाएको त होइन नि त हो। प्रणेशको पनि एउटा केही नाम छ, ऊ त्यो नाममा पुग्नु, ऊ त्यो ठाउँमा पुग्नको लागि he did something नि त
होइन बाटोकै मान्छेलाई बोलाए पनि बरु दिन्छ नि 100-200 रुपियाँ त ब्रो, कस्तो भयो ब्रो।
होइन, दिनुपर्छ। प्लिज गाइज है, लेट्स त्यस्तो चाहिँ गर्नु हुँदैन है।
नै नै राख त तिम्रो राख ब्रो, मोज गर। त्यो सोमा मैले झन्डै पिडा खाएको bro, one of them fucking अर्गनाइजर्सलाई चाहिँ अब एक त फकिङ गाइज तपाईँ अर्गनाइजर हो भने मलाई थाहा त हुनु पऱ्यो नि त तपाईँ अर्गनाइजर हो भनेर होइन र।
हो र।
तपाईँ अब अर्गनाइजर रे अनि न बोलेको छ न केही गरेको छ न एड्रेस गरेको छ, आएर अब मैले जस्तै अनि लाइक मल्टिपल अर्गनाइजर्स, अनि one of them organizers were the one who contacted me, who called me, who promised me some certain amount of money and they didn't give it to me. तर सो अब मैले ल तपाईँको साथी र तपाईँको साथी मिलेर केही सो गरिरहेछ अरे होइन, अब तपाईँले मलाई बोलायो, तपाईँहरू मेरो चिनजान छ, तपाईँले बोलाउनु भयो, सोको दिन आएँ म, अब कसै कोही पनि बोलिरहेको छैन मसँग, तपाईँ मात्र बोलिरहेछ भनेपछि मलाई केही बाल हुन्छ त? म एक त चिन्दा पनि पर्सनली चिन्दा पनि दिँदिनँ म कसैलाई होइन। अनि तपाईँहरूमा हात मिलायौँ, हामी गफ गरिरहेको छौँ, यदि साउट आउट दिनु पऱ्यो भने म कसैलाई दिन्छु त? तपाईँलाई दिन्छु नि त, किनकि मलाई तपाईँ नै मात्र थाहा छ नि त, अरू त छ भन्ने पनि थाहा छैन नि त मलाई, किनकि त्यो ऊ नै गराएन नि त।
राइट.
म त यदि त्यो प्रोग्राम होस्ट गरिरहेको छु भने होइन, अनि गाइजहरूलाई त कत्रो कुण्ठा भयो भने मलाई कोप्चामा लगेर दनक दिनलाई पुरै यस्तो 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 दिँदै होइन, गाइज को हो क्या तिमीहरू, एकदम मलाई थाहा पनि छैन तिमीहरू को हो होइन, किनकि तिमीहरूले आफै नभने हो मलाई बोले भए ठ्याक्क म आएँ, आइपुगेर मसँग हात मिलाएर मसँग ओके हामी चाहिँ यो रिप्रेजेन्ट गर्छौँ, हामी चाहिँ यो गाइजहरू हो भनेर मसँग एउटा सानो गफ मात्र गरे भए we are one of the organizers भनेर मसँग त्यति बेला जस्ट इन्ट्रोडक्सन मात्र गरे भए पनि मलाई अवेर त हुन्थ्यो नि त म, कि तपाईँहरू पनि एक्जिस्ट गर्छ, मैले तपाईँहरूलाई पनि साउट आउट दिनुपर्छ भनेर मलाई थाहा हुन्छ नि त। अब एक्जिस्टेन्सको बारेमा अवेरै गराएको छैन, अनि त्यसपछि एक त fucking I'm not getting paid for anything है, फेरि if I'm getting paid for shit then maybe होइन, त्यो मेरो रेस्पोन्सिबिलिटी हो, मैले गर्नै पर्छ, मैले बरु सोध्दै जानुपर्छ if I'm getting paid for it होइन। तर I'm not getting fucking paid, त्यो मलाई बिहानै त्यही इन्फर्म गरिसक्यो, तँ पैसा पाउँदैनस् है तँ भनेर, त आएर पर्फर्म गर्ने नगर्ने तेरो कल हो। अल्दो मैले 10 दिन अगाडि काम पनि गरिसकेँ उनीहरूको, स्टिल त आउ बिहा आएर चाहिँ बेलुका आएर पर्फर्म गर्छस् कि गर्दैनस् त्यो तेरो कल हो, त जेसुकै गर, पैसा पाउँदैनस् त भनिरहेछ। अनि म त्यहाँ गइरहेको छु पर्फर्म गर्नलाई, अनि त्यसपछि मलाई दनक दिनलाई यस्तो खोप्चामा लगेर होइन, चिनेको छस् म छैन, मैले चिनेको, त्यही भएर त नाम लिँदैन म, तपाईँहरू चिनेको भए म भनिहाल्थेँ नि होइन।
राइट,
एक त बोल्न नि आउँछ के भन्ने, फेरि गाइजहरू अब फेरि आएर कोप्चामा लगेर दनक दिनेवाला फेरि नगर्नु होइन, त्यो अब बुझ्नु, किनकि त्यो फकिन म एउटा इन्डिभिजुअल हो होइन, म I have fucking feelings, I got fucking opinions होइन। So I say shit, I do shit that guides me होइन। अनि सो अब फेरि आएर न्यु खोज्नु चाहिँ प्लिज नखोज्नु होइन। अब यो भिडियोको आधारमा आएर फकिन तैँले यस्तो भनेको हाम्रो भन्दै काम छैन होइन। तपाईँहरू आफ्नो लाइफ मजाले खुसी भएर बाँच्नुहोस्, म आफ्नो लाइफ खुसी भएर बाँच्छु। यदि सँगै फेरि काम गर्नु पऱ्यो भने पैसा दिनुहोस् मलाई।
सुरुमै पैसा दिने होला।
गाइजहरूले त्यति बेला त्यही भन्दै तनक दिन खोजेको नि मलाई, तँलाई पैसा तिर्ने हामीले पनि त हो, हामीले पनि पैसा तिरिरहेको छौँ रे क्या ब्रो, पैसा कस तिरेको छैन मलाई, कसैले पैसा तिरिरहेको छैन। How the fuck you say that? तैँले पैसा तिरे भए त म तेरो भगवान् जसरी तेरो नाम लिइदिन्थेँ नि म, पैसा दिँदैनस् मलाई, किन नाम लिनु, म मेरो काम म त खुसी भएर मैले पर्फर्म गरेको होइन त, आफ्नो लागि पर्फर्म गरेको थिएँ, गरेँ, मेरो ब्यान्डले पर्फर्म गर्नु पायो, ह्याप्पी
त्यही त कहिले त्यही त अनफर्चुनेट इभेन्ट्सहरू हुन्छ होइन। तर अब त्यो सुरुदेखि नै अब उनीहरूले सुरुदेखि नै प्रिपेयर गराएको भए त मेरो बजेट चाहिँ यति छ है त, म यतिमा चाहिँ हुन्छ, if you are ready to do, त्यो क्लियर कम्युनिकेसन भएन त।
सधैँ हो।
कम्युनिकेसन क्लियर हुने बित्तिकै कति रमाइलो हुन्छ नि त होइन। अनि यहाँ यसो बाटो बाटोमा म क्यामेरा लिएर हिँडेर आफूले त बनाइरहेको हुन्छ मोबाइलमा होइन, आफूले बनाएर चाहिँ मान्छेले चिन्छै चिन्दैन, कस्तो लाग्छ है?
ए मैले चिन्छ, किन नचिन्नु, रमाइलो लाग्छ मलाई, म खुसी लाग्छ, लास्टै धेरै खुसी लाग्छ नि त्यो त। कसैले मलाई चिन्नु भनेको त उसले आफ्नो लाइफको एउटा पार्ट बनाइरह्यो यार मलाई, तर उसको लागि म त केही चिनेको मान्छे, उसले टाइम डिभोट गरिरहेछ होइन, त्यो चिन्नु मात्र एउटा कुरो हो, ए यो त खाँदै हो भनेर चिनेर बाटोमा हिँड्नु एउटा कुरो हो, तर कोही आएर होइन कुरा गर्नु खोज्छ होइन, ओ दाइ यार, ओ भाइ यार, तिमी म त पहिल्यैदेखि हेर्थेँ तिम्रो भिडियोजहरू, तिमी त मलाई राम्रो लाग्छ भन्छ, त्यो भनेको त त्यो that's a privilege, that's what it's all about हुन्छ नि, त्यो लास्टै ग्रेटफुल हुने कुरा हो त्यो भनेको। I love that.
ए
मन नपरे पनि ठिक छ, कसैलाई होइन त्यो घिन लाग्छ भने, म रिस उठ्छ भने पनि that's fine man, त्यो उसले आएर नपिटोस् मलाई होइन, आएर मेरो घरमा डन्डा लिएर कुरेर नबसोस्, त्यही हो यार। मन पर्दैन भने you go your own way होइन, मलाई एक्जिस्ट गर्न दे, म एक्जिस्ट गरिरहन्छु।
there are other options होइन, जसलाई मन पर्दैन टर्न अफ गर्ने अथवा स्विच गर्ने, इजी क्या।
सो इजी क्या, कस्तो सजिलो छ क्या नसुन्ने। यही पनि अहिले म्या कतिजनालाई रिस उठिरहेको छ होला नि त यो मेरो आवाज सुनेर, मेरो मुख हेरेर, नहेर क्या, सक्यो क्या, कस्तो सजिलो, एक्जिट आउट स्क्रोल अप, कस्तो सजिलो छ। तर त्यो चिलाउँछ क्या गाइजहरूको, त्यो चाक चिलाउँछ, अनि त्यसपछि केही न केही भन्नै पऱ्यो, मैले न्यु खोज्नै पऱ्यो।
अब सोसियल मिडिया आफू अब सोसियल मिडियामै कन्टेन्ट क्रिएसन भइसक्यो, सोसियल मिडियाले चाहिँ अब क्रिटिसिजम पनि गर्छ, सपोर्ट पनि गर्छ होइन। अब क्रिटिसिजम गर्ने कुराहरू कसैले अब भिडियै बनाइदिएला अरे रियाक्सन भिडियो, कसैले अब आजकल त खुब ग्रिन स्क्रिन राखेर बनाउने चलन छ नि त होइन साइडमा, अब कसैले कमेन्टै लेख्छ होइन, यो नेगेटिभ, अब कमेन्ट पनि यो पोजिटिभ र नेगेटिभ दुइटै तरिकाको हुन्छ त। अब यस्तो कुरालाई चाहिँ कसरी नेभिगेट गर्छ प्रणेशले चाहिँ, नेगेटिभ कमेन्टलाई कसरी लिने?
लिने मात्रै हो, कसरी वाला नै छैन, लिने मात्रै हो। पोजिटिभ कमेन्ट हो भने त त्यो धेरै राम्रो भयो होइन, उसलाई इन्टरटेन भयो, उसलाई रमाइलो लाग्यो होइन, त्यो त्यति नै गर्न खोजेको हो नि त, त्यति नै चाहिएको होइन, मिसन सक्सेसफुल हो त्यो भनेको। नराम्रो कमेन्ट आउँदाखेरि मलाई चाहिँ जस्ट न्यु खोज्न चाहिँ मन लाग्छ, फेरि म चाहिँ अब के के भन्दिनँ मन लाग्छ क्या त्यो, मलाई त्यस्तै मान्छे छु नि त, म न्यु खोज्न मन लाग्छ। अनि त्यो जस्तै त्यो त अस्ति एउटा के थियो यार तेरो कति खै मैले बिर्सेँ क्या, तर मैले त्यसलाई अब नराम्रै तरिकाले मुख छाडेरै रिप्लाई दिन मन लागिरहेको थियो होइन, दिएँ पनि यत्रो लामो टाइप गरेर पनि, अनि ए लाग्यो क्या, अनि के फेरि यसले रिप्लाई गर्छ, फेरि मैले भन्नु पऱ्यो, भनिनँ भने फेरि यसलाई आएन भन्ने सोच्ने होला भनेर, अनि फकिन हुन्छ नि बोल भन्छु म चाहिँ, बोल्नु पाउँछ पनि नि त फेरि, त्यो मिठो एउटा ऊ हो क्या डेमोक्रेसीको एस्पेक्ट हो कि उसले जे पनि भन्न पाउँछ होइन, अनि भनोस् भन्छु म, सुन्छु हेर्छु, कतिचोटि नराम्रो लाग्छ, नराम्रै पनि फिल हुन्छ, तर त्यसले अफेक्ट चाहिँ गर्न दिन्न म वर्षकै होइन। अब किनकि नेक्स्ट सेट त केही न केही त बनाउनु पऱ्यो नि त, अब त्यसले नराम्रो भन्यो भन्ने बित्तिकै अब मैले मेरो कामै नगर्ने त हुँदैन नि त। सो उसले नराम्रो भन्छ, नराम्रो लाग्छ होइन, अनि तर ठिक छ उसलाई
कहिलेकाहीँ ओभर रियाक्सन हुन्छ है हुँदैन?
मेरो त्यही त्यो भन्यो नि त्यत्रो लामो कमेन्ट कहिले काहीँ त लेखा पनि छु नि त, कतिचोटि रिप्लाई नै गरेको त छु नि त, त्यो वर्थ it चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई।
आफ्नो रमाइलोको लागि चाहिँ कहिले काहीँ गर्छु म, रिप्लाई दिन्छु, नराम्ररी नै रिप्लाई दिन्छु, अनि मजा पनि लाग्छ त्यो गर्दाखेरि होइन, किनभने त्यो खै न्यु खोजा भएर होला होइन, त्यो राम्रो लाग्छ कहिलेकाहीँ त्यसरी कमेन्ट रिप्लाई गर्नु नराम्रो कमेन्ट्सहरूमा। तर त्यही we don't work for that, we don't work for them negative comments, we work for them positive comments, किनकि त्यत्रो पोजिटिभ कमेन्ट्स गर्ने मान्छेहरू छ, उनीहरूले मेरो कुरा सुनेर उनीहरू इन्टरटेन भइरहेछ भने त that's what I wanted.
अब क्वाइट अ फ्यु इयर्सै भइसक्यो नि त होइन, आफूले गर्न थाल्यो। कहिलेकाहीँ चाहिँ मैले यो जोकले चाहिँ अलिक लाइन हद पार गर जस्तो लाग्छ हो र?
धेरै छ त्यो त मैले त्यही भएर त इन्टरनेटमा भिडियोजहरू नहाल्नुको रिजनै थियो, स्ट्यान्डअपको, स्पेसली स्ट्यान्डअपको भिडियोजहरू धेरैले हद पार गर्छ ब्रो। अनि त्यो that's the point of it bro. त्यो we comedians आर्टिस्टहरूको काम भनेकै त्यो लाइन चेक गर्ने नै हो क्या, यो लाइन कहाँ छ त भने जस्तो क्या होइन। अब इनअप्रोप्रिएटनेस र अप्रोप्रिएटनेसको त्यो बिचमा जुन लाइन छ त्यो लाइन चाहिँ यसो छुने हो क्या, त्यहाँ गएर होइन किच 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 गर्ने हो क्या, यसलाई अझै माथि धकालौँ न भने यसरी धकाल्न खोज्ने होइन, फुत्त माथि गएर फेरि भित्र छिर्ने होइन, त्यो टेस्ट गर्न त्यो कामै त्यही हो ब्रो। त्यो नगरिकन त्यो आर्टिस्टै भएन नि होइन।
यस्तो गर्दाखेरि अब अघि आमाले त आमालाई सम्झाएको कुरा त भयो, कोही अब भन्छन् एकदम नजिक बुवा आमाले नै अब अलिक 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 नर्मल टाइपको जोक्स भन्न, किन ल्याङ ल्याङ गर्छ। अब इभन जेल पर्दा त अभियसली मम ड्याड त ल्याङै भयो होला नि त होइन। अब दुःख त्यस पछाडि चाहिँ ए नगर भनेर भन्नुभयो कि भएन ड्याड ममले बसाएर?
एक त मैले त्यो भिडियोमा छाडा पनि बोलेको थिइनँ, त्यो वीर विक्रम टूको भिडियोमा मैले छाडा बोलेको त थिइनँ। सो उहाँहरूले त्यस्तो केही भन्नु भएन यार, केही भन्नु भएन उहाँहरू, they were like अँ त्यो त आउनै पऱ्यो नि, त्यत्रो खोरमा छिरेपछि त कस्तो नआउने बाउ आमा हो र।
जेलमा भेट्न आउनुभयो?
मेरो बाउ रोएको नि ब्र, यस्तो मलाई त्यो सोचेर होइन यस्तो कुण्डा हुन्छ नि मलाई, यस्तो नराम्रो लाग्छ।
है।
बाउ त फकिङ सुपरम्यान हो नि होइन, बाउ जस्तो स्ट्रङ त कोही हुँदैन नि त मेरो लागि। अनि त्यो बाउ रोएको देख्दाखेरि चाहिँ ब्र होइन, यो मैले नै रङ गरेँ कि जस्तो पनि हल्का लागेको थियो, तर म स्योर थिएँ क्या मैले नराम्रो रङ त गरेकै होइन, मैले लिएन, कहाँ केस लडेर जितेको हो नि।
फिर्ता लियो होइन तिनीहरूले के ए
लास्ट राम्रो कुरा हो नि त्यो भनेको, त्यो भएकोले फिर्ता लिएको भए बरु धेरै म फेमस हुने थिइनँ, केस लडेकोले गर्दा फेमस भएको, thank you.
that's way better than फिर्ता लिनु नि।
तर त्यो मलाई मन पर्दैन यार सोच्दाखेरि चाहिँ, त्यो फकिङ बाउ रोएको सोच्दाखेरि चाहिँ राम्रो लाग्यो।
त्यही त है।
आमा त रुन्छ नि, आमाको कामै रुने नै हो होइन, आमा रुनु नर्मलै लाग्छ, अब रुवाउनु चाहिँ हुन्न, तर आमा सेन्सिटिभहरू हुन्छन्, फिमेल्सहरू भन्छ, सेक्सिस्ट भएँ म अहिले होइन, तर आमाहरू कम्पेयर टु बाउ अलिक सेन्सिटिभ हुन्छन्, आमाहरू रुन्छन्, अब त्यो नर्मल हो। आमा रोयो भने अँगालो हाल्ने, सम्झाउने, बुझाउने आमालाई हुन्छ नि त। बाउ रोयो भने के गर्ने ब्रो, बाउ रोइरहेछ यार, मै रुन थाल्छु नि बाउ रोयो भने।
अब यही सेन्स अफ ह्युमरकै कुरा गर्दाखेरि अब आफू पनि भर्खर यहाँ सुरु हुँदैछ होइन, अब यहाँको क्राउड अलिकति डिफ्रेन्ट हुन्छ होला, That's what.
हजुर छ छ छ।
अब नेपालमा त अलिक कन्जर्भेटिभै माइन्ड सोच हुन्छ नि त होइन गर्दाखेरि होइन। अनि कहिलेकाहीँ चाहिँ स्टेपमै अब हेकल गरेको छ कि छैन यस्तो कुनै?
हेकल पिटेको छ मलाई ब्रो स्टेजमा, आएर झापड हानेको छ मलाई स्टेजमा।
नेपालमा हो र?
That's what she said jokes थाहा छ नि, त्यो जोकले गर्दा अझ त्यो ठुलो लाग्यो कि मैले त्यसको छोरी के त्यसको बहिनीलाई भनिरहेको जस्तो लाग्यो, जबकि that's what she said त एउटा नर्मल जोक हो नि त होइन। I hope you had a good time with us भने मैले, अनि हामी सबैजनाले अडियन्सको पनि सबैजना थियौँ, कमेडियन्सहरू पनि थियो, अनि हामी सबैजनाले मेरो that's what she said गऱ्यौँ क्या, because त्यो हाम्रो चलिरहेको थियो क्या, that's what she सेडको जोक चलिरहेको थियो। अनि त्यो ब्रोलाई चाहिँ ओह that's what she said, ए मलाई भन्यो यसले भनेर नि आएर पिटेको थियो क्या त्यो ब्रोले मलाई, पिट्न खोजेको पनि थियो।
ए
अनि मलाई पिट्यो, अनि त्यसपछि मैले पनि उसको मुख यति नजिकै जस्तो गएर म किन पिटेको, मैले ल्याङ हानेको थिएँ त्यसलाई। अनि त्यसपछि भोलिपल्ट सरी सरी भनेर अपोलोजाइज गरेर यताउति फकिङ के के भनिदिनु म त्यो ब्रो फकिङ स्टुपिड।
है, धेरै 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 रहेछन् त्यसो भए प्रणिशको हाम्रो एकदम।
I mean too much. म एकचोटि त्यो मैले अघि भने नि मेरो favourite, one of my favourite jokes, R word use गर्नेवाला favourite jokes हो, त्यसमा पनि एकजनाले चाहिँ मलाई जस कुट्न आइरहेको थियो रे, अनि त्यो वान अफ देम अर्गनाइजर्सले चाहिँ, ऊ चाहिँ फेरि सोको पार्ट पनि थिएन, लाइक सो चलिरहेको थियो, अडियन्स थियो सर्टेन, तर त्यो एउटा हल जस्तो इभेन्टमा चाहिँ अब त्यो मान्छे छुट्टै थियो, अर्कै ठाउँमा थियो, ऊ अर्कै के भन्छ त्यसलाई मान्छे थियो त्यहाँ, तर ऊ सोको पार्ट चाहिँ थिएन, तर उसले सुनेछ कहाँबाट। अनि त्यसपछि उसले चाहिँ यसमा चाहिँ मैले इन्टरभिन गर्नैपर्छ, किनकि म त सेभियर हो, म त सर्वज्ञाता हो होइन, म चाहिँ यसलाई सबक सिकाउँछु आज भनेर चाहिँ त्यो ब्रो आइरहेको थियो अरे। ब्रो कि सिस हो, सिस भने जस्तो लाग्छ मलाई होइन। अनि तर सिसले आएर खोज्दाखेरि चाहिँ अनि रोकेर त्यो अर्गनाइजरले चाहिँ तँ एक त यो सोको पार्टै होइनस्, त्यही भएर you can't do that भनेर उसले, किनभने अर्गनाइजर्स पनि भनौँ त कोसिस आचार्य दाई, उहाँ पनि स्ट्यान्डअप कमेडियनै हो, अनि उहाँले गराउनु भएको थियो त्यो। अनि उहाँले चाहिँ त्यति बेला त्यो सम्झाएर बुझाएर उहाँलाई घर पठाउनु भएछ। अब कति अब त्यही त फकिङ के भन्ने क्या, अब केटीहरू पनि कति राम्रो कमेडियन्सहरू छ नि त, अनि उनीहरू they take a joke pretty well. लास्टै नराम्रो जोक्सहरू, लास्टै इनअप्रोप्रिएट जोक्सहरू पनि they take it pretty well, किनकि उनीहरूलाई थाहा छ नि त त्यो कामै त्यही हो भनेर नि, जोक्स नै त हो आखिर, यसले पर्सनली मलाई भनेको होइन, फनी हुन खोजेको हो होइन। र त्यो बुद्धि भए मान्छेले बाल दिँदैन होइन, हाँस उठ्यो भने हाँस उठ्छ, हाँस उठेन भने बाल दिँदैन। त्यही बुद्धि नभएकोहरू त्यो कराएर बस्ने।
त्यही त, यो टाइम लाग्छ होला हौ नेपालमा अझै यो मजाले नै पचाउनलाई क्या, लाइक यस्तो
खै बिचरा अपूर्व जेल पऱ्यो, त्यो के टाइम, अझै धेरै टाइम लाग्छ जस्तो लाग्छ मलाई ब्रो।
50 वर्ष लाग्छ।
ला पुग्दैन, पुग्दैन, 50 वर्षले पनि पुग्दैन, कोही न कोही त्यो ग्रुप अफ मान्छेहरू भइहाल्छ जसलाई।
त्यही त, त्यो यस्तो इन्सिडेन्टहरू भइरहँदा त मान्छेलाई अब स्ट्यान्डअपलाई पनि ह्या म किन यहाँ बसेर गरिरहेको छु त, मैले एप्रिसिएट त पाउँछु तर एउटा कुनै नेगेटिभ कुरा एउटा इन्सिडेन्ट भइदिन्छ नि त होइन, त्यसले गर्दाखेरि ह्या मलाई किन अब भन्ने मौकै छैन त स्ट्यान्डअप के। त्यही थियो अब पहिलेदेखिकै हाम्रो अब कमेडियन दाईहरू, मनोज गजुरेल दाईहरू, यिनीहरूको त अब रङ अर्कै खालको छ नि त फेरि, तर अब त्यो फर्मेट फरक हो, अलिकति एउटा लेभल बढ्नु पनि त पऱ्यो नि त यार।
फर्मेटै फरक हो।
अब रोस्ट गर्ने विदेशमा इन्डियामै चलिसकेन रोस्ट गर्ने ल कस्तो ठुलो बनाइसक्यो होइन। अब युएसबाट सुरु भयो नि त, अब स्नुप डग यिनीहरूको ठुल्ठुलो मान्छेहरू बनाएर कस्तो danger on the spot roast हान्दैन त तिनीहरूले। जस्टिन बिबरको त्यत्रो कति मिलियन डलरको सो नै भएन रोस्ट,
चार्ली सिन, डोनाल्ड ट्रम्प सबैको गऱ्यो नि।
सबैको रोस्ट गर्छ त्यत्रो त्यत्रो मान्छे, तर त्यो लिनै नलिने क्या, यो चाहिँ जोक हो भनेरै होइन क्या। आएकोसम्म अब बियर लिएर बसेको छ भने त्यही बियरको बोतलले हान्ला भने टेन्सन क्या।
यहीँ पनि त त्यही त, त्यो झापाली ब्रो हेर्नु न, त्यो उसले चाहिँ त्यो ल नेपालमा गरे भए बहुत त्यस्तो हुन्थ्यो, अनि उसले यहाँ आएर गर्दा त त्यो हुन्छ एक्सपेक्ट गरेको थिएन नि त, तर फकिन यहाँ पनि त्यही सेम ओल्ड सिट छ क्या त्यो मेन्टालिटी हेर। अब जस्तै खैरेहरूकोमा यमामा जोक्स कति फेमस छ त होइन त, they know it's a fucking joke नि त। यो मामा सो फ्याट होइन, when she moves in front of the television I miss 2 seasons of Game of Thrones होइन।
त्यसै
अब त्यो त जोक हो, तेरै आमालाई तोकेर त बनायो होइन, त्यो एउटा ऊ बनाएको हो होइन हामीलाई, किनकि it's so fucking easy क्या होइन। त्यो तपाईँले चाहिँ जतिसुकै इलाबोरेट जोक भने पनि लास्टमा तर यो मामा चाहिँ होर भन्यो भने उसले त्यत्रो मेहनत गरेर गरेको इन्सल्टको यसो फकिङ यसरी मैले रिप्लाई दिएँ होइन, त्यो यति चिप छ त्यो reply, but it still works नि त। अनि त्यही भएर मलाई मनपर्छ क्या यो आमामा जोक्स अथवा तेरी आमा यस्तो यस्तो भन्नलाई होइन। कसैले पनि कसैले मलाई भन्यो भने थोरै म मेरो आमालाई नै सोचेर यसले यस्तो भन्यो भने त म सोच्दिनँ नि त, उसले त इन्सल्ट मात्र गरेको हो नि त त्यो कुरालाई। अनि
त्यो जोकै त्यसरी बनेको छ। अनि
त्यो जोक बनेकै त्यसरी तपाईँले भने जस्तो होइन, कस्तो राम्रो छ नि त त्यो। अब
त्यो that's what she said भन्ने जोक, ओ my God, त्यो डेन्जर छ त्यो जम्मा टु लाइन त छ, एक लाइन फुलमा सकिन्छ नि त, तर कस्तो अर्कै हुन्छ, तर त्यही लिने र नलिने नै त्यही हुन्छ क्या अब।
होइन जहाँ पनि काम लाग्छ नि, जस्तो ठाउँमा पनि काम लाग्छ नि, कस्तो मजा आउँछ नि, इफेक्टिभ छ होइन त्यो। तर सरी यार, मैले त्यो स्टुपिड डोम्यास भने होइन, त्यो एक्सपोजरवाला पनि कुरा हो नि त। जस्तै तपाईँ म एक्सपोज छ नि त त्यस्तो कुरामा, हामीले थाहा पायो नि त। अब जस्तै हामीलाई यमामा जोक्सको बारेमा थाहा नै थिएन भने कसैले आएर यो मामा यस्तो यस्तो भन्यो भने त मलाई त त्यो त्यस्तो लाग्न त सक्छ नि त।
राइट।
So I guess I'm wrong अलिकति होइन त्यो कुरामा, डम्यास स्टुपिड नै भन्न चाहिँ मिल्दैन।
जसलाई अब त्यो कुराको बारेमा थाहै छैन भने चाहिँ त्यो त अफेन्स, त्यो लिने तरिका फरक भयो नि त।
त्यही त, त्यही।
I think यस्तै यस्तै अब स्ट्यान्डअप कमेडियन अथवा युट्युबबाट यस्तो यस्तो गरेरै त मान्छेलाई अब ल यो पनि जोक्स है, अथवा दिस यो जोकहरू चाहिँ वर्ल्डमा एकदम चलेको जोकहरू, वा प्रणिसले एउटा सिरिजै बनाइदिन्छ होला अब this jokes चाहिँ इन्टरनेसनल लेभलको जोक्सहरू भनेर होइन, टक्कै यो यहाँबाट चलेको जस्तै यो मामा that's what she said अरू छ नि त होइन। अनि यस्तो जोकहरू चाहिँ हो है भनेर गर्दा अब फेरि कति कुराहरू इङ्ग्लिसमा राम्रो सुनिन्छ, आफ्नो इन्टरनल कन्फ्लिक्ट हुन्छ कि हुँदैन कहिलेकाहीँ केही कुराहरू पोस्ट गर्नु पऱ्यो अथवा भन्दाखेरि चाहिँ दोधारमा भएर पुरा फाइट क्या, एउटा चाहिँ एउटा प्रणिसले चाहिँ म भन्ने भन्छ, अर्को प्रणिसले चाहिँ म भन्दिनँ भन्ने हुन्छ कि हुँदैन?
एउटा प्रणेशले भन्दै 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 भन्छ, भन्दै भन्दै हुन्छ हेरौँ के हुन्छ भन्छ होला, अर्को प्रणेशले नभन् त भन्छ यार, कहिले कहिले काहीँ हुन्छ त्यस्तो। Depends on the audience. अब तपाईँ जस्तो हामी जस्तो मान्छेहरू छ अडियन्समा भने I don't fucking hold back हुन्छ नि त्यो, किनकि त्यो थाहा छ नि त यो जोक हो, यसले जोक जसरी नै भनिरह भनेर। I'm 100% sure you not gonna be offended. अनि त्यो हुँदाखेरि मैले केही गर्नै पर्दैन। अनि त्यसरी लेख्दाखेरि पनि त्यही हुन्छ, जस्तै यो जोक्सहरू मैले यस्तो क्राउडको लागि गर्ने हो, र यस्तो क्राउडमा चाहिँ यो जोक्स गर्नु। अब कतिजना फ्यामिली क्राउड आउँछ, कतिजना बच्चा आइदिन्छ होइन, बच्चै आएको सोमा थोरै म मेरो सबै सेट गर्छु त होइन, मैले त गर्न मिल्दैन नि।
राइट।
अब बच्चाहरू आउँदाखेरि त बच्चा गरिदियो भने उनीहरू हाँस्ने हो, बच्चाहरूको सो छ भने त त्यही अनुसार ट्रिट गर्नुपर्छ त्यसलाई होइन। त्यो हुन्छ यार मलाई, म त्यो I'm very careful about. धेरै मान्छेहरू छैन जस्तो लाग्छ मलाई त्योमा चाहिँ। जस्तै कतिजनाले बच्चा ल्यायो, ए मेरो गल्ती होइन त भनेर चाहिँ उनीहरूले आफ्नो सेट नै गरिदिन्छ होइन, त्यो तेरो गल्ती हो कि तैँले त्यो बच्चाहरू ल्याइस् भनेर आफ्नो सेट गरिदिन्छ होइन। अनि मलाई त्यो चाहिँ मन पर्दैन। अब त्यो उनीहरूको हो, you can do your thing. मलाई चाहिँ त्यस्तो गर्न मन लाग्दैन भनौँ न। म चाहिँ अब बच्चा आयो त अब मैले त्यही अनुसार ट्रिट गर्नु पऱ्यो यो सिनेरियोलाई भन्ने जस्तो लाग्छ मलाई चाहिँ। अनि म त्यही गर्छु पनि यार, म बच्चाहरूको अगाडि भर्छ कि छाडो। त्यही भएर युट्युब सेट मन नबन्नुको रिजन पनि त्यही हो क्या। अब मैले हालिदिन्छु आर वर्ड युज गरेर जोक हालेँ भने अनि फकिन युट्युबमा गयो भने चाहिँ अब त्यो बच्चाहरूले पनि देख्छ होइन, भाइरल भइदियो भने सबैले हेरिदिन्छ, त्यो बच्चाहरूले सिक्छ त्यहाँबाट भन्ने कुरा हुन्छ नि त।
फेरि यो अब युट्युबको चाहिँ आफूले अन्डर 18 होइन भनेर राख्यो भने त्यो क्लिप कट गरेर राखिदिएपछि सकिगयो फेरि।
अनि त्यही त, त्यो you can't do anything about it.
एकचोटि फेरि इन्टरनेटमा सर्कुलेट भइसकेपछि लास्टै चाँडो सर्कुलेट हुन्छ, कहाँ कहाँ पुग्छ होइन। यो सबैको अलावा गर्ने अरू केही छ हबिज? यो बाहेक अरू केही गर्ने?
के अब गीत गाउँछु, पछिदेखि गीत गाउँथेँ।
गाना गाउँछ प्रणेशले है। अहिले नेपालमा चलिरहेको गानाहरूको बारेमा यसो ओपिनियन के छ त प्रणेशको?
किन गाना भन्दिनँ यार, त्यो कन्टेन्ट हो यार, उनीहरूले त्यही टिकटककै लागि बनाइरह हो त्यो गाइजहरूले होइन। त्यो गाना ऱ्यापमा चाहिँ बरु फकिन लिल झोला चाहिँ छ धन्न, एउटा ऱ्यापर जसले चाहिँ ऱ्यापको अस्तित्वलाई चाहिँ बचाइरहेको छ होइन। नत्र अरू धेरै ऱ्यापरहरू पनि अब अहिले युजलेस भइसक्यो यार। कज त्यो नराम्ररी भने होइन मैले, कज ऱ्याप भनेको एक्चुअल भनेको माइनोरिटीको हो होइन, तपाईँको स्टार्ट भनेकै माइनोरिटीको आवाजलाई चाहिँ उठाउनलाई बनेको नि त।
अभियान थियो नि त यो त, अभियान।
त्यो हाम्रो पीडा चाहिँ कसैले भन्दैन त, हाम्रो एक्सपिरियन्स त कुनै पनि गीतमा म सुन्दिनँ त होइन, मेरो एक्सपिरियन्सलाई त कसै कतै न कतै त मैले प्रेजेन्ट गर्नु पऱ्यो भनेर बनेको नि त। 90sमा यो अहिलेको मोडर्न ऱ्याप जुन त्यो 90sतिरै होला होइन, लेट 80s 90sतिर नै फेमस भएको। तर त्यो टाइममा कसैले सुन्दैन थियो नि त मेरो कुरा, उनीहरूको कुरा कसैले सुन्दैन थियो, अनि मेरो कुरा पनि सुनाउँछ। अब त्यही भएर लो बजेटमा धेरै पैसा खर्च, किनकि ब्यान्ड यदि तपाईँले म्युजिक बनाउनु पऱ्यो, गिटार चाहियो, ड्रम चाहियो, बेस चाहियो, सबै थोक सेटअप चाहियो, त्यो खर्च कति लाग्छ होइन, त्यति पैसा हुँदैन मान्छेहरूसँग। सो एउटा बिट त सजिलै बन्यो। अब त्यसमा मैले मेरो कथा सुनाइरहेको छु, मेरो गीतहरू सुनाइरहेको छु भने त त्यो इजिली प्रड्युस हुन सक्यो, सजिलै प्रड्युस भएर मेरो कसैले नभनेको पीडाहरू जो चाहिँ धेरै मान्छेहरूले रिलेट गर्न सक्छ, सबै माइनोरिटिजले रिलेट गर्न सक्ने कुराहरू चाहिँ बनेको थियो नि त। त्यो ऱ्याप भनेको त्यो माइनोरिटीहरूको हुन्छ क्या सधैँ। अब अहिले ऱ्याप नै मेजोरिटी भइसक्यो नि त, तपाईँको सबैले ऱ्याप मेन स्ट्रिममा आइसक्यो, ऱ्याप सबैले सुन्छ होइन। त्यो भएर चाहिँ म त्यो ऱ्यापको
अनि यो माया र प्रेमको बाहेक चाहिँ अरू बन्दै नबन्ने हो त ऱ्याप जस्तो लागिसक्यो क्या।
खै ऱ्याप आउनु त्यही धन्न लिल झोला छ, झोला ग्याङ म्याचिस
अनि गाना के त त्यसो गानाहरू पनि यसो निकाल्ने है क्या बिस्तारै मेन स्ट्रिम भन्दिनँ, आफूलाई मन परेको युट्युबमा।
खै छ, एक दुईवटा बनाइ नै रहेको छौँ होइन। अब अहिले ब्यान्डसँग काम भइ नै रहेछ, सधैँ नै हुन्छ। एउटा पुरानो गीत त तपाईँले सुनेको छैन, देश यो भन्ने गीत छ, पुरै पेट्रियोटिक गीत छ होइन। म चाहिँ रिलेट गर्न सक्दिनँ त्यो गीतसँग, because म त्यस्तो हार्डकोर पेट्रियट होइन। मलाई मनपर्छ मेरो देश, लास्टै माया लाग्छ मलाई, नेपाल माया लाग्छ, म फकिङ नेपाली हो त, मलाई कसरी माया नलागोस् होइन नेपालको। तर त्यो अब नेपालको लागि ज्यान दिन्छु, तैँले नेपाललाई केही भन्छस् भने म खुकुरीले काटिदिन्छु वाला चाहिँ गाई होइन म होइन। I'm realist हो भन्न खोज्छु म होइन। देश एउटा बोर्डर बनाएको हो, उनीहरू कल्चरली डिफ्रेन्ट छ, त्यो बोर्डर, त्यो इमेजिनरी बोर्डरलाई फिजिकल बनाएर अब त्यही अनुसार काम हुन्छ, त्यही अनुसार कल्चर डिफ्रेन्ट हुन्छ, त्यही बुझ्छु म तिमीलाई। त्यही त अब कतिजना अस्ट्रेलिया आउनुभएको छ, अब अस्ट्रेलिया आएर म नेपाललाई कति माया गर्छु, म त मनबाट नेपाली हो भन्छ गाइजहरूले होइन। त्यो मलाई अलिकति हिपोक्रिटिकल लाग्छ। किनभने इमेजिन गरेर कोही नेपालभित्र कोही इन्डियन मान्छे आयो, इन्डियन मान्छे 15-20 वर्ष बस्यो, उसले नागरिकता लियो, नेपाली नागरिकता लिएर, अनि त्यसपछि मैं तो मन से इन्डियन हूँ, मुझे तो इंडिया भारत का बहुत प्यार, मैं तो भारत को बहुत प्यार करता हूँ, मैं तो बस नेपाल में काम करने के लिए आया हूँ, इसीलिए सिटिजनसिप लिया भन्यो भने आगो लगाइदिन्छ नि त्यो ब्रोलाई, अब ढुङ्गा हानेर त्यसलाई खेदाइदिने हो नि त, नेपालीले त्यो गर्छ नि त होइन। अनि तर यहाँ अब अस्ट्रेलियामा चाहिँ आएर अनि सिटिजनसिप पनि लिने, अनि लास्टमा चाहिँ म चाहिँ मनबाट नेपाली हो, म नेपाललाई माया गर्छु गर्ने मान्छेहरू फकिङ हिपोक्रेट जस्तो लाग्छ मलाई चाहिँ।
मलाई चाहिँ कस्तो लाग्छ भने अब म अस्ट्रेलियन सिटिजन हो होइन, मलाई त्यसमा ल्याङ्गै छैन होइन, चाहे त्यो जब म सिटिजन होइन, चाहे त्यो जब लियोस् जबबाट होस्, केही न केही एक्सक्युजेस भए पनि म नेपाली जन्मेको हो, नेपाली जन्मेको नेपाली हो, एक्ज्याक्टली नेपाली हो, तर अहिलेको सिचुएसनमा चाहिँ म अस्ट्रेलियन हो।
ए हो, तपाईँ सिटिजन हो? ओके। हो, डिएनए सबै यो नेपाली नै हो, अस्ट्रेलियन हो। यो तपाईँको यो सबै जिम्मेवारी अस्ट्रेलियातिर हो क्या, तपाईँले अस्ट्रेलियाको लागि राम्रो गरिरह हो, which is good for you man, that's realism क्या होइन।
That's it. त्यो एक्ज्याक्टली। अब यहाँबाट गरेर हो, यहाँबाट कसैले नेपालको तर्फ केही गर्छ भने that's really good. आफू जन्मेको ठाउँ त्यो माया हो।
That's love, that's love man.
अब गएर कति पर्सेन्ट मान्छे चाहिँ अस्ट्रेलिया बसेर फर्केर ब्याक टु नेपाल जान्छ? 10% पनि जाँदैन नि होइन। यहाँबाट केही न केही कन्ट्रिब्युट ल गरौँला अरे, गर्नु पनि पर्छ जस्तो लाग्छ होइन। तर अब त्यो भन्दैमा त्यो अघि आफ्नो जुन तरिकाको पेट्रियोर्की देखाएर चाहिँ त्यो मलाई पनि पच्दैन। त्यो कि सिटिजनै नलिनु होइन, ल पिआर त अब त्यो यहाँको पर्मानेन्ट त्यो थाई बासिन्दा भयो, नागरिकतै भएपछि त नेपालको नागरिकता त्यागिएर मैले यताको शपथ लिएर यो देशलाई बचाउँछु भनेर शपथै लिने हो नि त लिटरल्ली।
त्यही त, काम गर्न, पर्मानेन्ट रेसिडेन्स, काम गर्न आएको हो त, अनि फकिङ ओथ लिएको अरे क्या ब्रो।
ओथ लिएको। अब कि त होइन सबै थोक त्यागेर फेरि ब्याक टु नेपाली नागरिकता लिएर I'm Nepali भन्नु पऱ्यो होइन। अब आफू जे भए एक्ज्याक्टली
माया लाग्नु त पाएँ नि यार ब्रो, मलाई अमेरिकाको पनि माया लाग्छ। मेरो दिदी अमेरिकामा चाहिँ I hope USA is हुन्छ नि, उसलाई राम्ररी ट्रिट गरोस् भन्छु म होइन। माया किन नलाग्नु होइन देशहरू। अब नेपाल त ब्रो म जन्मेको, म यो मान्छे नै नेपालले गर्दा बनेको भनेपछि माया नगर्ने त कुरै हुँदैन नि।
एक्ज्याक्टली। हामीलाई हेर्ने बित्तिकै चिन्छ। प्रणेशको बारेमा 3 qualities what you love about yourself,
Three qualities that I love about myself.
अथवा यदि if you don't love about yourself भने ल जे भए पनि।
Okay. मलाई के मनपर्छ, म प्यासनेट छु I guess. मलाई केही गर्न मन लाग्यो भने I really love doing it, अनि I give my 100% त्यसको लागि। त्यो राम्रो लाग्छ मलाई मेरो बारेमा। म एम्पथाइज गर्छु यार मान्छेहरूले, त्यही त म इन्सेन्सिटिभ छु, म एसहोल हो भन्छ मान्छेहरूलाई होइन, धेरै जसोलाई नबोलेको नभेटेको मान्छेहरूलाई त्यस्तै लाग्छ अब, तर म होइन, मलाई त्यो चाहिँ राम्रो लाग्छ आफ्नो बारेमा। त्यो राम्रो पनि मान्छेहरूलाई चाहिँ म एसहोल लाग्दो रहेछ भन्ने कुरा पनि राम्रो लाग्छ मलाई होइन, कि त्यो गऱ्यो भने अनअप्रोचेबल भयो नि त, म मान्छेहरूले आएर बोलिहाल्दैन मसँग होइन, यो त सन्का छ, यो त पागल हो, यसले त जे नि गरिदिन सक्छ भन्ने हुन्छ नि त। अनि त्यो भयो भने म एक्लै बस्न पाउँछु सजिलो, राम्रो त्यो होइन, त्यो पनि राम्रो लाग्छ। तर म एम्पथाइज गर्छु यार, मलाई मान्छे, मेरो नाम न्वारन नाम दिननाथ हो, त्यो डेवाला दिन होइन, गरिबवाला दिन हो क्या, दिननाथ हो नि त। सो म कोही नराम्रो भइरहेछ, कोही कसै कोही अन्डर प्रिभिलेज छ भने होइन, मलाई माया लाग्छ। म त्यही त I try to do whatever I can to them. अब जस्तै रिसेन्टली मैले त्यही त त्यो जतिवटा रेस्टुरेन्टकोहरूलाई पनि भिडियो खिचेको छ, खानेकुरा धेरै हुन्छ नि त भिडियोमा, अब भिडियो बनाउने बेला खाना चाहिन्छ अनि त्यो फ्यालिन्छ। सो त्यो फ्याल्न सट्टा म सधैँ कसै न कसैलाई बाटोमा दिइरहेको हुन्छु होइन, कोही मान्छे बसिरहेको हुन्छ तँलाई खाना चाहिएको छ भनेर दिन्छु म होइन। अब त्यो मैले फ्लेक्स हाने हो, म लास्ट ह्युम्यानिटी भएको मान्छे हो भनेर होइन, तर I love that about myself कि I can't fucking, मसँग पैसा त्यही त धेरै पैसा भएको भए म बाँडेर हिँड्थेँ जस्तो लाग्छ होइन, तर चाहिने ठाउँमा, किनकि मैले एउटा भिखारीलाई पैसा दिएँ भने उसले रक्सी खाएर सकाइदिन्छ भने के काम भयो त होइन। So if I could help them anyhow होइन, तर रक्सी बाहेक त्यसरी उसको त्यो भाइसहरू बाहेक यदि कसैलाई हेल्प गर्न सक्छु भने म गर्थेँ होला क्या, मसँग लास्टै धेरै पैसा थियो भने होइन। त्यो मलाई आफ्नो बारेमा राम्रो पनि लाग्छ नराम्रो पनि लाग्छ होइन। Because insensitive हुनु पनि एउटा लास्ट राम्रो ऊ हो। इन्सेन्सिटिभ छु भने म मेरो बारेमा मात्र सोच्न सक्छु नि त, म बाटोमा हिँड्दा बदर्ड हुन्न नि त। म इन्सेन्सिटिभ छु भने होइन, भिखारी कुकुरलाई लाती हाने जस्तै क्या, मेरो बाउले गर्नुहुन्थ्यो त्यस्तो, ट्याक्क बाइकमा सुइँ जाने अनि कुकुरले पनि ट्याक्क लाती हानिदिनुहुन्थ्यो क्या, मलाई क्या इभल लाग्थ्यो क्या बच्चैदेखि नै बाले त्यस्तो गर्ने, अनि ब्रा किन गरेको यसलाई जस्तो लाग्थ्यो होइन।
भुस्या कुकुरलाई होइन?
अब त्यो धेरैले गर्छ त्यस्तो होइन। सरी बाबा, मैले तपाईँको कुरा एक्सपोज गरिदिएँ होइन इन्टरनेटमा गर्छ।
हाम्रोतिर त धेरै थियो यार भुस्या कुकुरहरू। That's
अब त्यो नराम्रो एक्सपिरियन्स पनि हो, बाबाले टोकेको छ कुकुरले होइन, बाबा मम्मीलाई पछाडि बोकेर हिँडेको, बोकेर आएछ बाइकमा हिँडेको बेलामा अब मम्मीलाई टोकिदिएको छ कुकुरले होइन, त्यो भएपछि रिस उठिहाल्छ नि, म्या म्या झ्याङ्ने भनेर हान्दिनँ त्यो मन लाग्छ होला होइन। तर त्यो बच्चा हुँदा म बुझ्दिनँ थिएँ त्यस्तो होइन, मलाई चाहिँ मायै लाग्छ कतिवटा कुराहरूको होइन, त्यो राम्रो पनि हो नराम्रो पनि हो। माया नलाग्ने भएको भए म सेल्फिस हुन पाउँथेँ होइन, म आफ्नै लागि मात्र सोच्नु पाउँथेँ, त्यसले गर्दा धेरै सक्सेसफुल पनि हुन्थ्यो होला म होइन। त्यो नराम्रो पनि हो धेरै माया लाग्नु, तर राम्रो पनि हो, किनकि I guess मेरो मम्मीले त्यही सिकाएको हो मलाई होइन, राम्रो गर, राम्रो हुनुपर्छ भनेर। सो त्यो मलाई मेरो मम्मीको लास्टै नै माया लाग्छ, त्यो पनि राम्रो बानी हो जस्तो लाग्छ मेरो होइन। कति अस्ति यहाँ एउटा भिडियोमा युट्युबे ब्रोले पुरै त्यही त एउटा ब्रोले उसको आमालाई पिट्दो रहेछ होइन, अनि युट्युबे ब्रोले चाहिँ उसलाई रियलमा अनि confront गर्न गएको थियो क्या, त तेरो आमाले पिट्छ जसरी तेरो आमाले हामीलाई बोलाएको भनेर।
लाइक रियलमै? ओ my God,
I don't know scripted हो कि फेक हो त्यो, I mean scripted हो कि रियल हो, तर त्यस्तो मान्छेहरू एक्जिस्ट गर्छ।
त्यो कता बालुवामा कता कता बाटो
ए स्क्रिप्टेड हो कि भनिरहेको थियो कि कतिजना मान्छेहरूले, स्क्रिप्टेड होस् नहोस् त्यो सोसाइटीमा छ नै त्यस्तो मान्छेहरू, आमालाई पिट्ने मार्ने पनि गरिरहेको छ मान्छेहरूले होइन।
छ छ छ
त्यो त्यस्तो मान्छेहरू पनि एक्जिस्ट गर्छ सोच्दाखेरि म चाहिँ मेरो आमालाई जस्तै धेरै माया गर्छु। बाउलाई पनि, बाउसँग पहिला बच्चा हुँदा लास्ट रिस उठ्थ्यो होइन, माया यो बाउ किन छ जस्तो लाग्थ्यो होइन बच्चा हुँदाखेरि, किनकि सधैँ अब त्यो हार्ड म्यान भएपछि त्यस्तै हुन्छ नि त, पढ भन्ने जति बेलै पढ कि पढ गर्ने होइन, खेल्न धेरै खेल्न नदिने, त्यो रेस्ट्रिक्ट गर्ने जस्तो लाग्थ्यो होइन। तर अहिले अब जति ठुलो हुँदै गयो बाउको झन् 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 धेरै माया लाग्दै गएको छ होइन। त्यो पनि राम्रो लाग्छ मलाई, मेरो बाउको पनि माया लाग्न थालेछ मलाई भनेर। नत्र 16-17 वर्ष 17-18 वर्ष हुन्जेलसम्म मलाई माया लाग्दैन थियो, माया लाग्थ्यो तर त्यो कम्पल्सनवाला माया लाग्थ्यो क्या, कि माया बाउ माया गर्नुपर्छ जस्तो लाग्यो।
यस्तो हुन्छ नि त त्यतिखेर एउटा अब हामी we all were going through त्यो रिबेलियस पिरियड हुन्छ नि त।
ओके
भनेको कुरा चाहिँ अब हामीले गर्न खोजेको कुराहरू त फेरि हाम्रो धेरै no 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 भन्ने हुन्छ नि त, नगर यसो नगर उसो नगर भन्दाखेरि गर, त्यतिखेर त्यही भएको।
हो
अब अहिले म्याच्योर बिस्तारै एज
त्यही होला। मेच्योर भएको हो म ला, fuck I gotta start hating my dad again. तर I fucking love my dad यार।
Mature mature
अहिले चाहिँ होइन कस्तो नै बाउको लास्टै धेरै बाउ सम्झिँदा पनि रुन मन लाग्छ मलाई कतिचोटि ब्र होइन, मेरो बाउले के के गर्यो होला क्या अब होइन, त्यो बच्चा हुँदाखेरि म सानो हुँदाखेरि होइन कति चाहिँ fucking try to give me everything he didn't have अथवा ह्याज होइन, can get होइन। सो ब्र बाउ चाहिँ अहिले पहिला माया आमा चाहिँ सम्झिँदा धेरै माया लाग्थ्यो, रुन मन लाग्थ्यो, अझ बाउ सोच्दाखेरि माया लाग्छ। मेरो बाउले त यस्तो यस्तो गरे हो भनेर त्यो you can estimate that, exactly के गर्नुभयो त थाहा छैन नि त तपाईँले पनि होइन, तर you will know कि you feel that कि ब्रोले त्यस्तो गरिरहेको थियो भनेर क्या होइन।
अनि हामीले केही कुरा माग्दाखेरि कसरी पुर्याउँथ्यो होला होइन, लाइक अब स्पेसली बाउ भएपछि चाहिँ you can relate a lot more क्या।
Damn, I fucking love you dad. You can. म त बाउ पनि होइन, त्यही त तपाईँ त बाउ हो यार, तपाईँ त।
त्यो अनि रिलेट हुँदो रहेछ क्या, चाहिए पछाडि अब त्यो टल्ल परेर रोइदिने बित्तिकै बच्चा रुने बित्तिकै फेरि
ओ ड्याम, त्यो एउटा भिडियो हेरेको छु तपाईँले, त्यो गिभ मी my मनीवाला भिडियोमा बच्चालाई गर्छ नि एकचोटि, ट्याक्क बाउ आमा र बच्चा हुन्छ होइन, अनि आमाले गिभ मी my money गर्छ, ए गर्छ, बाउले पनि के त्यो भिडियो यसमा हाल्नु होइन के मनी गर्छ, अनि बच्चाले गर्दा गरिदिँदैन नि त उनीहरू, अनि त्यो बच्चा चाहिँ किन नगरेको किन नगरेको अनि रुन थाल्छ क्या, त्यो रोको इन्स्ट्यान्टमा क्या, जुन इन्स्ट्यान्टमा ऊ ट्याक्क अब रुन लाग्छ नि, बाउले चाहिँ च्याप्पै पारेर होइन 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 के गरिदिन्छ क्या, त्यो बाउलाई कस्तो होइन त्यो रोको त उसले त्यो सक्दै सक्दैन क्या होइन, त्यसले त्यति बेलै त्यो क्राउड कन्ट्रोल गरिहाल्नु पऱ्यो क्या त्यति बेला। म क्या राम्रो लाग्थ्यो क्या त्यो जस्तो त्यो राम्रो मोमेन्ट होइन, त्यो I fucking hate TikTok trends होइन, तर that trend like showed me that होइन, त्यो बाउको त्यो side, I fucking love that man.
कुनै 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 अब धेरै कुरा गरियो जस्तो लाग्यो होइन।
हो कति भयो?
अनि एनिवेज के अरे हाम्रो
ओए 2 घन्टा भइसक्यो।
जानुभन्दा अगाडि र स्ट्यान्डअप जो आफ्नो करियर आफ्नो प्यासन फलो, करियर भन्दा आफ्नो प्यासन फलो गर्नु मन लाग्छ, because you follow your heart हो नि त, आफूलाई मनपर्ने कुरा कमेडी स्किलहरू भनेको यो भनेको आफूले गर्दा भर्खर भर्खर त आएको थियो, अझै पनि we are getting there, hopefully soon आर्टिस्टलाई respect गर्न सकिन्छ होला सबैले, प्लिज है, we have to होइन।
70-80 वर्षपछि ठिक छ।
अनि they are the part of society, सोसाइटीमा जे छ त्यही भनेको, कहीँबाट नयाँ तानेर ल्याएको होइन। चन्द्रमाको जोक भनेर मान्छे हाँस्छ हाँस्दैन। जानुभन्दा अगाडि के दुई शब्द आफ्नो।
वाह, यो चाहिँ प्रेसरवाला कुरा यार, के दुई शब्द भन्ने। I don't know man, राम्रो गर्नु खोज्नु। बब मार्लीले जे जे भनेको थियो त्यो त्यो मान्दा हुन्छ होइन। Bob Marley was a nice guy, उसले गलत कुरा खासै भनेको थिएन होइन। कार्लिनले भनेको कुराहरू मान्दा हुन्छ, नराम्रो भन्दिनँ यार। आफ्नो बाउआमालाई वाइल्ड माया गर्नु होइन, आफ्नो जति गर्नु सक्ने तिनीहरूलाई, because उनीहरू खुस्किसकेपछि चाहिँ तिमीलाई अनकन्डिसनल लभ दिने कोही पनि हुँदैन होइन। फकिन त मान्छे मारेरै गए पनि बाउआमाले चाहिँ ल भात सात खा अनि त्यसपछि जेल जाउँला सोच्नुहुन्छ नि त। सो अनकन्डिसनल लभ उनीहरूले दिएको छ, त्यो लभलाई चाहिँ जसरी भए पनि दुध का कर्ज भन्छ हिन्दी फिल्मसहरूमा, तर त्यो try to fucking repay that होइन। बाबुआमालाई चाहिँ आफ्नो 100% दिन खोज्नु, उनीहरूलाई खुसी राख्यो भने धेरै अरू सोच्नु पर्दैन जस्तो लाग्छ मलाई। अरू त के यार, खुसी हुनु खोज्ने, fake it till you make it is correct खुसीवाला कुरामा होइन। If you feeling sad, just stop feeling sad and start feeling awesome. Barney स्टिन्सनले भन्दै थियो होइन, म त्यसलाई धेरै अप्लाई गर्छु आफ्नो लाइफमा। If I feel sad, just stop feeling sad, try to be happy.
Just, yeah, be good, be like Bob Marley, be like के अरे, त्यो आफ्नो बाबाआमालाई त्यो यसमा त्यो तराजुमा राखेर हिँड्ने ब्रो।
ए अँ, बिर्सेँ यार मैले, हाम्रो के थियो?
त्यो That's the guy क्या, he's the OG motherfucker. ए होइन, ऊ त मदरफकर होइन, ऊ त मदर लभर हो होइन, He's the goat होइन।
He's the goat, goat.
त्यो ब्रो जसरी सोच्नु आफूलाई होइन, सधैँ बाबाआमालाई चाहिँ है।
के थियो यार, नामै बिर्सेँ यार मैले।
कस्तो कति पढायो नि, त्यो कथा पढ्थ्यौँ नि हामी।
सबाट स।
पुरा ल्यापटप त्यहीँ छ, भेट्यौँ भने धेरै राम्रो त्यो।
अँ भन।
Guy who carried his mother and father in a तराजु भनेर सर्च गर्ने हो।
त्यही नै।
Got no other options, but त्यो ब्रो जसरी आफूलाई सोच्दा हुन्छ होइन, सुरु फर्स्ट प्रायोरिटिज भनेको बाबाआमा हो, त्यसपछि anything else that you.
ए, Shravan Kumar, Shravan Kumar.
Shravan Kumar, Shravan Kumar, Shravan Kumar is the GOAT. त्यसपछि Ronaldo. Just, yeah, try to be good, man. Goodness छ होला, सबैको भित्र हुन्छ होइन, त्यसलाई च्यानल गर्नु खोज्नु।
नेगेटिभिटीबाट चाहिँ त्यो ए ल्याङ भयो मलाई भनेर हिँड्नुको सट्टा चाहिँ त्यसलाई चाहिँ फ्युल गरेर माथि जाने हो। त्यही हो, that's what Pranesh has been doing, that's what he will be doing. अनि best of luck for everything होइन अस्ट्रेलियामा।
Thanks, man.
अनि गाह्रो साह्रो पऱ्यो भने हाम्रो एनआरएन अस्ट्रेलिया छँदैछ होइन।
Oh, नास, म पनि बाटोमा सुत्छु अनि सरल दाइले भिडियो बनाउनुहुन्छ मेरो बारेमा।
अनि we are always there.
Success.
अब हामी ग्रो अप, हाम्रो कम्युनिटी ठुलो हुँदैछ होइन। अनि down the track we might be able to work something out होइन। अनि thank you for time. बहुत बिजी मान्छे, अब अहिले ऊ फेरि कता जाँदैछ आफ्नो, एकदम एकदम टाढाबाट आउनुभएको छ, ओलाङचुङ गोलाबाट होइन,
के हुन्छ, ओलाङचुङ गोलामा चाहिँ आएको हो नि म ब्रो, कस्तो मनकन्टारमा बसा।
ओलाङचुङ गोलाबाट हो। Thank you for being here, Pranesh, really appreciate.
Thanks, man. Thanks a lot for calling me.
Thanks. Thanks. If you like this episode, please like, share, and subscribe. Until then, your host Sharad Bhattarai signing off.